मेरो सबभन्दा बढी प्रश्न आउने नै मलाई किन टेस्ला नाम राखेको, किन कपी गरेको भन्छ कि। मलाई अर्काको ब्रान्डमा काम गरिदिनै मन नलाग्ने। एज अ बिजनेस पर्सनले हेर्ने भनेको मलाई कहाँ चाहिँ उत्पादन गर्दा मलाई सस्तो पर्छ भन्ने कुरा हामीले हेर्ने।
कुन कस्टमा कुन क्वालिटी भन्ने कुरा हो नि त, होइन?
एक्ज्याक्टली, एबिसिडी भन्ने ग्रेडै हुन्छ नि। सामान कहाँ बनेको हो भनेर सोध्छ क्या मान्छेले। नेपालमा बन्नुपर्छ र मेड इन नेपाल हुनुलाई पर्दैन नि त।
Is it a product business कि is it a service business?
It's both. Kathmandu office छैन भन्ने प्रश्न आइ नै रहन्छ त्यो।
अहिले पनि हजुरलाई आउँछ।
एक्ज्याक्टली, हुन्छ नै।
All well established businesses house are doing the trading instead of building a brand.
सजिलोको हिसाबले नै हो, त्यसमा कुनै डाउट नै छैन।
Entrepreneurship versus business भनेर छ नि, होइन?
इन्टरप्रिनरको रियल मिनिङ के हो भने चाहिँ कसैले अध्ययनै गरेन कि जस्तो मलाई लाग्छ।
इनोभेसन चाहिँ सेन्टर हुनु पऱ्यो।
एकदम बल्ल त्यसमा इन्टरप्रिनर भन्ने वर्ड हुन्छ। अप डाउन त लाइफमा हुनैपर्छ नि त, होइन? अब जस्तो आज मलाई सजिलो छ, भोलि मलाई 100% गाह्रो हुन्छ, त्यो कुनै डाउट नै छैन त्यसमा। स्पिरिचुअल भनेको चाहिँ तिमीलाई हार्ड टाइममा चाहिँ तिमीलाई तिम्रो औषधि हो क्या त्यो कुरा। अर्कालाई पीडा दिनु हुन्न भनेर जब उसले बोध गर्छ नि, त्यसपछि त्यो समाजलाई ब्युटिफुल बनाउन सुरु गर्छ क्या। पैसा र आइडिया चाहिँ इक्वल हो है फेरि मेरो लागि चाहिँ। यो पैसा मात्र भएर पनि हुँदैन, आइडिया मात्र भएर पनि हुँदैन। अब मैले यत्रो 10 वर्षलाई ब्रान्ड बनाएको छु, त्यो ब्रान्डले मलाई केही पनि गुडविल दिएन क्या। ब्याङ्कबाट मलाई कुनै सपोर्टै भएन, गभर्मेन्टमा सपोर्टै भएन क्या। 10 वर्षसम्म मार्केटमा टिकिरहेको कम्पनी हो भने त्यो कम्पनी केही न केही भएर टिक्या होला नि त भनेर बुझ्नु पऱ्यो क्या।
हाई दाई, स्वागत छ हाम्रो पडकास्टमा, the डुवर्समा।
हेलो, thank you so much.
अनि पडकास्टको लागि मैले हजुरलाई काठमाडौँ बोलाए त भन्नु मिल्दैन, त टाइम मिल्यो होइन?
एक्ज्याक्टली, आउनु पनि काम पनि थियो र प्रायोरिटीमा यो पनि हो फेरि, दुवैलाई सबैलाई मिलाउनु खोजे जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद दाई। किरण दाईलाई चाहिँ मैले फेसबुकमा चाहिँ फलो गरेर हो।
ओके,
मलाई हजुरको स्टेटस पढ्न रमाइलो लाग्छ। अनि I think personal चिने पनि हजुर किरण दाई भन्दाखेरि चाहिँ दिमागमा आउने भनेको चाहिँ टेस्ला हो, होइन?
nice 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 nice.
त्यो सो आज मलाई हजुरसँग गफ गर्न मन लागेको कुराहरू चाहिँ चितवन बसेर हजुरले एउटा trying to build an empire, होइन, अराउन्ड एसी। सो त्यसको बारेमा गफ गर्नु मन छ, त्यसको अपर्च्युनिटिज च्यालेन्जेसहरू कुरा गर्नु मन छ, सो that हाम्रो नयाँ जेनेरेसनले चाहिँ केही न केही आइडिया पिक गरोस्।
एकदम
अनि हाम्रो थेगो नै के भन्दाखेरि चाहिँ get inspired, become a doer.
Wow.
So we want to create more doers.
Okay, sure.
So दाइ हजुरको अलमोस्ट 10 वर्ष भयो, ठ्याक्कै 10 वर्ष भयो है एसी बिजनेसमा सुरु गरेको।
12 इयर्स नै भइसक्यो स्टार्ट भएको चाहिँ, तर रजिस्टर कम्पनी भूलक्ष्मी ग्रुप भएको चाहिँ 10 वर्ष भयो।
ओके ओके,
टेस्ला भनेर सुरु गरेको चाहिँ 8 वर्ष भयो।
सो यो भूलक्ष्मी र टेस्ला चाहिँ कसरी रिलेटेड छ?
भूलक्ष्मी एज अ कम्पनी भयो अनि टेस्ला एज अ ब्रान्ड भयो, ट्रेडमार्क भयो त्यो चाहिँ।
ए ट्रेडमार्क भयो। ओके, अनि हजुर चाहिँ प्योरली एसी बिजनेसमा, nothing outside AC?
एकदम एकदम Nothing outside AC. यसको चाहिँ देशमै भनौँ न, एसीमा चाहिँ जहाँसम्म लाग्छ मलाई चाहिँ एज नलेज भएअनुसार चाहिँ एउटा ब्रान्ड जुनले चाहिँ प्योर एसीमा मात्र काम गरेको छ, I think in Nepal Tesla नै होला जस्तो लाग्छ मलाई, किनभने अरू ब्रान्डहरूको धेरै प्रडक्टहरू छ, हाम्रो चाहिँ only AC, Nepali brand.
Nepali brand होइन?
Exactly.
बाहिरको एसी मात्र ब्रान्ड त छ के अरे, तर नेपाली एसी मात्र गर्ने ब्रान्ड चाहिँ ऊ छैन।
हजुर,
अर्को भनेको अब I think CG हो अर्को एउटा ब्रान्ड जसले चाहिँ, तर सिजीको कन्टेक्समा they do AC त उहाँहरूको वान अफ the vertical भयो, जबकि टेस्लाको चाहिँ भर्टिकल नै भनेको चाहिँ एउटै भर्टिकल भनेको चाहिँ ऊ भयो, एसी भयो।
एयर कन्डिसन एकदम एकदम।
कसरी छिर्नु होला यो एयर कन्डिसनमा चाहिँ?
अब यसमा चाहिँ एक्ज्याक्टली म एसीकै बिजनेस गर्छु भनेर चाहिँ म जहाँसम्म लाग्छ म जन्मिया चाहिँ होइन होला सायद जस्तो लाग्छ होइन। बट के भयो भने त्यो एज अ एब्रोड नजाने, अब नेपालमै बसेर केही गर्ने भन्ने कुरा भइसक्यो, घरमा कुरा भइसकेपछि चाहिँ अनि let's do केही चाहिँ गरौँ कि जुन चाहिँ अलिकति ल्याभिस टाइपको प्रडक्ट होस्। अब ल्याभिस प्रडक्टमा के चाहिँ छ भने घरमै एसी थियो अनि चलाइरहेको, आफूलाई थाहा भइरहेको, अनि होइन अब एसीमै काम गरौँ ल, एकदम हार्ड र कोर डिसिजन नै हो, एकदम एक्ज्याक्टली यो नै गर्ने अब ल भन्ने भयो। त्यसपछि चाहिँ मैले लाइक चाइना एक्सप्लोर गरेँ अनि जाने आउने दुई तिनचोटिसम्म यत्तिकै जाने आउने, जाने घुम्ने आउने, जाने घुम्ने आउने, अनि एसीको लागि भनेर अनि कहिले इलेक्ट्रोनिक्स मार्केटमा पुग्ने, कहिले कहाँ पुग्ने, अनि कहिले चाहिँ एसीको फ्याक्ट्रीहरूमा पुग्दैन, यत्तिकै उनीहरूसँग कुरा गरेर म भिजिट गर्न आउँछु भनेर जाने होइन।
एसीकै बुझ्नको लागि चाइनिज आउँछ उसलाई?
चाइनिज आउँछ भनौँ भने अहिले बोल्नुहोस् त भने बोल्न सक्दिनँ, बट उनीहरूसँग त्यो सेन्टिमेन्ट चाहिँ रिप्लाई गर्न सक्छु फेरि, लाइक
ए ओके, त्यहाँ फ्याक्ट्रीहरू जाँदाखेरि कोही एउटा मान्छे लिएर जानु पर्ला नि त, होइन?
पर्दैन पर्दैन। अहिले चाहिँ नर्मली तिम्रो धेरै जसो चाहिँ इङ्ग्लिस नै बढी त्यहाँ बोलिरहेको हुन्छ।
ए ओके।
एकदम उनीहरूको चाहिँ हायर लेभलमा चाहिँ इङ्ग्लिस नै बढी बोल्ने मान्छेहरू हुन्छ क्या। उनीहरू चाहिँ उनीहरूको स्कुलिङ नै सायद पछिल्लो लेभलमा चाहिँ 1 इयर यस्तो चाहिँ उनीहरूले चाहिँ इङ्ग्लिस चाहिँ पढाएको हुन्छ कि उनीहरूले।
ए, प्राथमिकतै दिन थालिसक्यो यो। ओके, सो
अनि त्यसरी चाहिँ मैले घुम्ने आउने गरेँ। अनि होइन, अब एकचोटि एसीको चाहिँ अब इम्पोर्ट नै गरौँ भन्ने भयो, एकदम कम क्वान्टिटीमा चाहिँ। अनि एसी लिएर आउने भन्ने कुरा भयो। अनि त्यसपछि 100 एन्ड पिस यस्तै कति चाहिँ हामीले सुरुमा चाहिँ झार्यौँ। अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ मार्केटमा त्यो सामान पठायौँ। त्यति बेला चाहिँ हामीले टेस्ला भन्ने ट्रेडमार्क लिइसकेका थिएनौँ। अनि ओके, त्यसो भए त्यति बेला चाहिँ आइडिया भन्ने चाहिँ भन्ने नाममा लिएर आएको थियो।
के भनेर जान्थ्यो त? नाम दिनुभएको थियो? त्यो चाहिँ अरू कसैको ब्रान्ड?
हामीले दर्ता गर्न खोजेका थियौँ, तर त्यो कसैले दर्ता गरिसक्नु भएको रहेछ र हामीले पाएनौँ।
ए ओके।
त्यसपछि चाहिँ टेस्ला भन्ने फुर्या हो।
ए
टेस्लामा चाहिँ कसरी भयो भने लाइक निकोला टेस्ला भन्ने देखिरह सुनिरह साइन्टिस्टको नाम होइन। अनि त्यसपछि टेस्ला भन्ने राखौँ न त भन्ने, तर टेस्ला भन्ने गाडी अमेरिकामा छ भन्ने थाहा पनि थिएन फेरि, लाइक 8 इयर्स अगाडि कुरा हो होइन।
ए ओके।
अनि थाहा नभइसकेपछि के हुन्छ, होइन टेस्ला राखौँ न त, निकोला टेस्ला हो, त्यसबाट चाहिँ उस एसी चाहिँ तिम्रो चाहिँ अल्टरनेटिभ करेन्ट चाहिँ उसले इन्भेन्सन गरे मान्छे हो, यसकै नामबाट राखौँ न त भन्ने भइसकेपछि ओके भनेर त्यसरी राख्यो। हामी दर्ता गर्ने बेलामा पनि यहाँ चाहिँ लाइक टेस्ला नै किन भनेर प्रश्न गर्छ क्या रजिस्टर ट्रेडमार्क लिने बेलामा चाहिँ। अनि यसको चाहिँ ब्याकग्राउन्ड चाहिँ यो हो भनिसकेपछि उनीहरूले ओके भनेर रजिस्टर भएको। त्यसरी चाहिँ। तर त्यति बेलासम्म चाहिँ मलाई त गाडी भनेको एलन मस्क भन्ने म चिन्दै चिन्थेन, म थाहा पनि थिएन एक्ज्याक्टली। इभन मेरो दाइ बाहिर हुनुहुन्छ अस्ट्रेलिया, उहाँले पनि त्यति धेरै रिलेट गर्नुभएको थिएन क्या, किनभने त्यो त्यति फेमसै थिएन 8 वर्ष अगाडि त।
हो
I think त्यति बेला त त्यो टेस्ला भने मैले पढेअनुसार त त्यसलाई ऊ चाहिँ एकदम दुःखको टाइम, हार्ड टाइममा रन भइरहेको थियो त्यो कम्पनी, त्यति फेमस थिएन।
हो हो।
अनि पछिल्लो यो 4 वर्ष जति भयो जस्तो लाग्छ मलाई, अहिले चाहिँ त्यो टेस्ला भनेर नबुझ्ने र नसुन्ने र त्यसको इन्सपायर हुने मान्छे कोही पनि छैन जस्तो लाग्छ फेरि।
उसले टेक ओभर गरिसकेपछि। ए ओके। हजुरलाई अब जस्तै नयाँ नयाँ चिन्ने मान्छेहरूले प्रश्न गर्छन्, उतैबाट इन्सपायर हो ना, जसलाई हजुरको हिस्ट्री थाहा छैन 10 वर्ष त्यस्तो भएछ?
भएको छ नि, मान्छेहरूले त सिधै टेस्ला कतिले त अमेरिकै भन्छ सुरुमा त होइन, मैले भन्नै पर्दैन।
ओके।
अनि पछि चाहिँ कोहीले चाहिँ के भन्छ भने किन अर्काको नाम कपी गरेको भन्छ क्या। मेरो सबभन्दा बढी प्रश्न आउने नै मलाई किन टेस्ला नाम राखेको, किन कपी गरेको भन्छ क्या। बट यसको ब्याकग्राउन्ड त कपी नै होइन क्या, त्यो इन्भेन्सन गरे हो, नामै हामीले त्यसरी लिया हो क्या। तर मान्छेलाई अब अहिले आएर त्यो ठुलो भयो नि त, ग्लोबल्ली ठुलो कम्पनी भयो, नम्बर 1 कम्पनी भयो नि त, त्यसले गर्दा चाहिँ यसले यसबाट देखेर पो राखेको हो भन्छ। तर 8 वर्ष अगाडि मलाई जहाँसम्म प्रश्न गर्ने मान्छेलाई पनि थाहा थिएन होला जस्तो लाग्छ क्या, उसलाई पनि टेस्ला भनेर छ भनेर जस्तो लाग्छ मलाई लाग्छ है। फेरि माइट बी ऊ स्मार्ट हुनसक्छ, उसलाई थाहा हुनसक्छ, तर कपी चाहिँ गरे होइन फेरि।
अनि कतिपय कन्टेक्समा अब नेपालमा चाहिँ यसो हेर्दाखेरि कस्तो कल्चर देखिन्छ भन्दाखेरि सजिलै बाहिर फेमस भएको ब्रान्ड लिएर आउने होइन, अनि त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्ने मार्केटमा एज अ सोल डिस्ट्रिब्युटर भन्ने कि एउटा एज अ सोल राइट लिएर गर्ने देखिन्छ नि त नेपालमा। अनि त्यस्तो धेरै पनि छ नि। आज कुनै पनि हजुरले भर्टिकलमा चलेको नामहरू हेर्नुहोस्, they all are brands from outside होइन।
ओके
तर नयाँ नै ब्रान्ड सुरु गरौँ, यसलाई चाहिँ सुरुदेखि ग्राउन्ड जिरोबाट गरौँ भन्ने कन्टेक्समा चाहिँ त्यहाँ चाहिँ कसरी पुग्नुभयो?
ओके, एकदम बवाल क्वेसन यो चाहिँ, क्वेसन बल्ल मलाई आयो। मलाई चाहिँ जहिले पनि कसैको पनि त्यो नाम, कसैको पनि ब्रान्डमा मलाई काम गर्न पहिले मन नलाग्ने। मलाई के लाग्थ्यो भने इभन ग्लोबली चलेको खतरा खतरा ब्रान्डको अफर पछिल्लो समयमा आयो, नआएको होइन होइन। लेनक्स भन्ने अमेरिकन कम्पनीले पनि हामीलाई एसीको चाहिँ इमेल नै पठायो, त अमेरिका आइज भिजिट गर, फ्याक्ट्री आइज, त नेपालको लागि तँ एक्सप्लोर गर भनेर भने होइन। मलाई अर्काको ब्रान्डमा काम गरिदिनै मन नलाग्ने, म जे दिमाग लगाउने जे गर्छु 24 आवर म मेरैमा सोच्छु भन्ने क्या। मलाई त्यो अर्काको ब्रान्ड ल्याएर मैले अर्काको लागि किन कमाइदिने भन्ने टाइप मेरो कन्सेप्ट भयो क्या। त्यो एक त त्यो एउटा जिद्दीपना पनि होला सायद होइन, किन अर्काको लागि गरिदिने, म मेरो लागि गर्छु नि भाइ, अरूको लागि भन्ने हिसाबले चाहिँ भयो। अर्को चाहिँ होइन, मैले चाहिँ एउटा हिस्ट्री क्रिएट गर्नुपर्छ, मैले एउटा ब्रान्ड बनाउनुपर्छ जुन चाहिँ मेरो भोलिको जेनेरेसनले क्यारी गरेर लिएर जाओस्। अब मैले 10 वर्ष बिताएँ, अझ 20 वर्ष म बिताउँला, 30 वर्ष मेरो हातमा होला, त्यसपछि अर्को 30 वर्ष मेरो पछिल्लो सब पुस्ताको होला, त्यसपछि अर्को 30 वर्ष फेरि त्योभन्दा तल्लो पुस्ताको होला, र त्योभन्दा थर्ड पुस्तामा पुग्ने बेला त सायद एसियाको नम्बर 1 भइन्छ कि होइन, वर्ल्डको नम्बर 1 भइन्छ कि होइन। अब कस्तो कस्तो मान्छेहरू जन्मिँदै जान्छ त्यसमा डिपेन्ड हुन्छ नि त होइन।
एक्ज्याक्टली।
हो त्यो चाहिँ क्रिएट गर्न मलाई चाहिँ म कहिले काहीँ सोच्छु मलाई मरिसकेपछि नि म नमरौँ है, म चाहिँ बाँचिरहँ भन्ने मलाई लाग्छ क्या। त्यो भनेको नामले हो, मान्छेको त शरीर त जलेर जान्छ नि त, त्यसपछि रहिरहने भने नामै हो नि त। त्यो नाम चाहिँ मेरो अबको 100 वर्षसम्म आत्मा 100 वर्षसम्म रहिरहोस् क्या।
र आत्मा दाइ र
त्यो मान्छेले यसले चाहिँ सुरु गरेको हो है भने अहिले हामीले पनि कतिपय किताबहरू पढ्छौँ नि त होइन। अब कुनै एसीको चाहिँ स्थापना गरेको मान्छे चाहिँ 200 वर्ष अगाडि चाहिँ यसले सुरु गरेको हो, अहिले यो छ भन्ने हुन्छ नि त। हो, त्यो चाहिँ मेरो सपना जहिले पनि। त्यसले गर्दाखेरि चाहिँ मलाई अर्काको ब्रान्डमा किन काम गर्ने, अर्काको लिएर आएर किन गर्ने, चलिरहेको ब्रान्डलाई किन चलाउने, why not start from zero, अनि त्यसलाई 100मा किन नपुऱ्याउने, त्यो सकिन्छ त, हामीसँग क्यापेबल छ त भने किन नगर्ने त नि। त्यो आखिर आइडिया लगाउनु त, कन्ट्रीले कुनै कुनै कुराले तिमीलाई बाउन्ड्री गराउनु त होइन नि त, होइन त योभन्दा बाहिर जान पाउँदैनस् भन्दा कुनैले भन्ने होइन नि त। अब एक्सप्लोर गर्नलाई त आजको दिनमा त म चाहे काठमाडौँ बसु या नेपाल बसु या म अमेरिका बसु या त्यहाँको अमेरिका सिलिकन भ्याली बसु, त्यसले मलाई रोक्दैन नि त एक्सप्लोर गर्नलाई त। अहिलेको वर्ल्ड त तिम्रो पुरै आइटीमा गइसक्यो होइन, त्यसले गर्दाखेरि चाहिँ प्रडक्ट पनि हामीले बेच्ने अब IT थ्रुबाट नै हो, इन्टरनेट थ्रुबाट नै हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई अर्काको लागि किन काम गर्ने, let's do आफ्नै ब्रान्ड स्टार्ट गरौँ, दुःख गरौँ, त्यसमा बनाऊँ, त्यसमा खर्च गरौँ होइन। जति खर्च गरे पनि त्यो आफैमा खर्च गरेको देखिन्छ होइन। मैले अहिले कसैको ब्रान्ड XYZ brand नेपालमा लिएर आएर मैले बेचेर मैले मार्केटिङ बवाल गरौँला, भोलि त्यो मान्छेलाई चित्त नबुझेर त्यसले अर्कोलाई ब्रान्ड दिएर म त फेरि लास्ट ब्याक टु जिरोमा आएँ फेरि भने कमसेकम कम्पनी 2 वर्ष 3 वर्ष रन नभएर पज भएर बस्दै गर्दा पनि त्यो त्यसपछि स्टार्ट भयो भने पनि फेरि त्यो त्यही 11-12 वर्षबाट स्टार्ट भएको हुन्छ नि त, फेरि जिरोबाट स्टार्ट हुँदैन नि त। हो, त्यसको लागि त्यो सोचेर चाहिँ मैले आफ्नै ब्रान्ड स्टार्ट गर्नुपर्छ है भनेर स्टार्ट गरेँ हो।
हो। अब यसलाई चाहिँ म अलिकति क्रस क्वेसन गर्छु है त दाइ। जस्तो फर इक्जाम्पल किन त्यसो भए मान्छेहरूले चाहिँ अर्काको ब्रान्ड प्रमोट गर्छ, त्यसमा सजिलो केही न केही त होला नि त सजिलो, जसले गर्दाखेरि चाहिँ होइन म आफ्नो ब्रान्ड सुरु गर्नुभन्दा अगाडि बरु म ग्लोबली पपुलर भएको ब्रान्ड लिएर आउँछु भन्ने माइन्डसेट या कारण चाहिँ के होला? हजुरलाई चाहिँ के लाग्छ?
मलाई लाग्ने चाहिँ एक त मान्छेलाई सजिलो नै हो, सबभन्दा फर्स्टमा चाहिँ अलरेडी चलिसकेको छ ब्रान्ड ग्लोबली बवाल चलाएको छ, त्यो ल्याएर बेच्यो भने झ्यापझुप कमाइहाल्छु मैले भन्ने हुन्छ। सर्ट भिजन हेर्ने हो भने गर्ने त्यही नै हो। मलाई 10 वर्ष काम गर्नु छ, झ्यापझुप कमाउँछ, त्यसपछि म फलानु ठाउँमा चाहिँ जानु छ अथवा फलानु तरिकाले हिँड्नु छ भन्ने भने चाहिँ गर्ने त्यही नै हो। तर होइन मलाई अब 100 वर्ष कसरी पुग्नु छ भन्ने हो भने चाहिँ म मेरै खुट्टामा क्यापेबल हुनु पऱ्यो। जब सजिलो त हामीलाई च्याट्ट गयो, पसलमा गयो, सुपर मार्केटमा गयो, चामलको बोरा किनेर झ्यापझुप पकायो खायो, त्यो त सजिलो हो। तर जब तिमी आफैले धान रोप्छौ होइन, अनि त्यसपछि त्यहाँबाट त्यो 6 महिना कुर्छौ, त्यसलाई फेरि त्यो ठटाउँछौ, अनि त्यहाँबाट तिमीले चाहिँ चामल निकाल्छौ, अनि फेरि आफ्नो भकारी होला अथवा के होला त्यहाँ हाल्छौ, त्यहाँबाट निकालेर पकाएर खान्छौ, त्यसको मजा र बोरा किनेर ल्याएर खानुको मजा त I think धेरै नै फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ। हो, त्यो चाहिँ मलाई मजा लाग्ने भएर मैले त्यो लागेँ। अब कोही मान्छेलाई हुन्छ त किन म धानसान रोपिरहने, किन यो गरिरहने, झ्याप जाने किन्ने लिएर आउने खाने नि, किन टाउको दुखाइरहने, आज यो ब्रान्ड खाने भोलि अर्को ब्रान्ड खाने पर्सि अर्को ब्रान्ड खाने, मनलाई छोडिदिने भन्ने बेला त्यो उसको खुसीको कुरा भयो। तर त्यो चाहिँ सजिलो वे हो क्या, मलाई चाहिँ सजिलो वे भन्दा बरु अहिले चाहिँ आफैले हात, किन एजै सानो थियो नि त। मैले सुरु गर्ने बेला म 23 वर्षको थिएँ, 23 वर्षमा ब्रान्ड क्रिएट गरेर म स्टार्ट गर्छु र हिँड्छु भनेर हिँडेको मान्छे हो नि त होइन। त्यो भनेको त के हो भने मलाई त अहिले त्यसले म स्टार्ट गर्न सजिलो थियो नि त। म एक्लै थिएँ, बिहा भएको थिएन, बच्चा बच्ची थिएन, बाबुआमा हेर्नु पर्थेन होइन, सबैजना मेरो दाइजी आफ्नो ठाउँमा सेटल हुनुहुन्थ्यो, मलाई कसैलाई 1 रुपियाँ कमाएर दिनै पर्थेन, डुबे पनि म आफै डुब्थेँ, मेरो फ्यामिली डुब्थेन होइन। रिस्क लिन मलाई पनि गाह्रै हुन्थेन, रातारात रिस्क लिन पनि सकिन्थ्यो, रातारात होइन यो आज यो भने भोलि यो गरिदिनु ल, जे पर्ला पर्ला भन्न सकिन्थ्यो। हो, त्यो चाहिँ त्यो एजले गर्दा पनि हुनसक्छ है फेरि, किनभने कुनै एज एउटा यस्तो एज हुन्छ कि जहाँ चाहिँ तिमीलाई रिस्क लिन भनेपछि तिमीलाई केही पनि हिचकिचा हुँदैन क्या। अब आज दिनमा मलाई केही रिस्क लिनु पऱ्यो भने म मेरो बाबुआमाको अनुहार हेर्छु, म मेरो बुढीको अनुहार हेर्छु, म मेरो त्यो सानो बच्चाको अनुहार हेर्छु होइन, मैले यहाँनिर रङ गरेँ भने चाहिँ भोलि यिनीहरूको लाइफ पनि जान्छ है भनेर म त्यहाँबाट डराउँछु नि त। तर त्यति बेला त मलाई त्यो तन्नेरी भनौँ न, के अरे अझ त्यो भन्यो भने त रेड ब्लड हट ब्लड भन्छ नि यङमा, त्यो भएर नि जस्तो लाग्छ मलाई चाहिँ।
अहिले यो ट्रेन्ड चाहिँ फेरि अहिले कस्तो आउन थालेछ, जस्तै फर इक्जाम्पल अहिले मैले एटलिस्ट यो उसको इयरपडहरू अनि हेडसेटहरूको कन्टेक्समा, गिटारहरूको कन्टेक्समा चाहिँ मान्छेहरूले चाहिँ ऊ देख्छु कि जस्तै चाइनाबाट सामान लिएर आउने तर आफ्नो ब्रान्डमा गर्ने, आफ्नो ब्रान्ड बिल्ड गर्ने कि। अब चाहिँ नयाँ जेनेरेसनले चाहिँ यो this is the way forward of building a business for 100 years, हजुरले भने जस्तै भनौँ न, not just for 10 years, तर मेरो लङ रन छ भने म ब्रान्ड चाहिँ आफ्नो ओन गर्छु भन्ने हिसाबमा चाहिँ यो ट्रेन्ड चाहिँ अहिले मैले चाहिँ मोस्टली इयरबडहरूमा चाहिँ देखिन्छ, कति आएको छ नि त होइन नेपाली ऊहरू।
अहिले स्टार्ट भएको छ, छ, अलि धेरै आइसकेको छ।
अनि यसमा चाहिँ जस्तै फर इक्जाम्पल ऊ सोच्न परेन है, जस्तै फर इक्जाम्पल सामान त बाहिरको हो नि त भनेर सोच्न परेन है, जस्तै फर इक्जाम्पल नेपालमै बनाएको त होइन नि भनेर त्यो कन्भर्सेसन गर्न परेन होइन।
ए
संसारमा जहाँ बनायो भने ब्रान्ड कुन ठाउँमा, आइपी कुन ठाउँको हो भन्ने कुरा इम्पोर्टेन्ट भयो क्या है।
त्यो पनि भयो। अर्को चाहिँ मान्छेले हामीले बुझ्नुपर्ने भने चाहिँ पहिला पहिला के हुन्थ्यो भने जहाँ उत्पादन भयो त्यही देशको सामान भन्ने हुन्थ्यो, अर्को देशबाट लिएर आउने भन्ने हुन्थेन। अब पछिल्लो समयमा के भयो भने चाइनाको लेबर कस्ट सस्तो छ, एज अ बिजनेस पर्सनले हेर्ने भनेको मलाई कहाँ चाहिँ उत्पादन गर्दा मलाई सस्तो पर्छ भन्ने कुरा हामीले हेर्ने हो, होइन? एज अ एन्ड त बिजनेसमा त पैसा त हो नि, कति बचाएँ मैले भन्ने नै हो नि, होइन? अनि त्यो भइसकेपछि लेबर कस्ट कहाँ सस्तो पर्छ भन्ने पनि ग्लोबली मान्छेले रिसर्च गर्न सुरु गर्छ। जस्तो मेरो केसमा चाहिँ मैले पहिला चाइना एक्सप्लोर गरेँ, त्यसपछि इन्डिया गरेँ, त्यहाँ पनि म्यानुफ्याक्चर गराएँ, एकचोटि बिचमा मलेसिया गराएँ, होइन? तर मलाई सबभन्दा खतरा प्रडक्ट भनेको चाइनाको लाग्यो।
कस्टमा कि क्वालिटीमा?
Cost, quality, everything. क्वालिटीमा त तिम्रो चाइनालाई जित्न सक्ने मलाई त लाग्दैन कोही पनि छ जस्तो, किनभने जुन फेरि क्वालिटी भनेको मतलब त्यो कस्टमा त्यो क्वालिटी बन्ने हो नि त।
एक्ज्याक्टली।
होइन, मैले 100 रुपियाँमा बनाउने त्यही सामान मैले इन्डियामा 100 रुपियाँमा बनाउँछु र नेपालमा 100 रुपियाँमा बनाउँछु भने त्यही सामान एक्ज्याक्टली मैले तिम्रो चाहिँ 80 रुपियाँमा चाइनामा बनाउँछु भने त क्वालिटी सेम छ भने त म त्यहीको इम्पोर्ट गर्छु नि त।
त्यहाँको हो। I think quality भन्दाखेरि हामीले प्यारलली कस्टलाई पनि रेसियोमा राखेर कुरा गर्नुपर्छ होला कि कुन कस्टमा कुन क्वालिटी भन्ने कुरा हो नि त, होइन?
अभियसली, एक्ज्याक्टली, एबिसिडी भन्ने ग्रेडै हुन्छ नि। अब तपाईँले कुन चाहिँ युज गर्नुहुन्छ भन्ने भयो क्या त्यसमा चाहिँ।
डी भनेको नराम्रो होइन, तर त्यो कस्टमा डी is best नि त, होइन?
एक्ज्याक्टली हो, त्यो चाहिँ मान्छेले नबुझ्यो फेरि। डी नराम्रो भन्न खोजेको होइन कि त्यो कसको लागि डी पनि हाई क्वालिटी नै हो फेरि।
How much are you paying भन्ने कुरा भयो। सो हजुरले इन्डिया पनि एक्सप्लोर गर्नुभयो, मलेसिया पनि एक्सप्लोर गर्नुभयो, एक्सप्लोर गरेर के सामान लिएर भित्राउनु भयो बनाएरै?
अभियसली। गरियो, लिएर आयो हामीले बनाएर, एकदमै बनाएर लिएर आयो। लिएर आइसकेपछि इन्डियाकोमा एकदमै त्यो तनाव बढी भयो, त्यसले चाहिँ क्वालिटी राम्रो दिन सकेन। अनि फेरि मलेसियाको पछि गएर कस्ट माथि पर्न गयो। अनि त्योभन्दा बेटर अब चाइना नै हुनुपर्छ है भन्ने।
सो फर्स्ट हजुर चाइनामा गर्नुभयो, त्यसपछि एक्सप्लोर गर्न इन्डिया र मलेसिया जानुभयो, तर कन्क्लुजन चाहिँ होइन चाइना ठिक छैन, फेरि you went back to China.
हजुर,
अनि त्यो गर्दाखेरि चाहिँ चाइनाबाट आइरहेको प्रोडक्ट, इन्डियाबाट आइरहेको प्रोडक्ट र मलेसियाबाट आइरहेको प्रोडक्टमा टेस्लाको त कन्सिस्टेन्सी हुनु पऱ्यो नि त, because people do not really care कहाँ बनाउनु भएको छ।
एक्ज्याक्टली त्यही नै हो।
उसले त घरमा अफिसमा हाल्दाखेरि चाहिँ टेस्ला प्रोडक्ट भयो। अनि त्यो चाहिँ you made sure कि कस्टमर एन्डमा चाहिँ थाहा हुन्न यो कहाँ बनाएको, मतलब पाउने एन्ड प्रोडक्ट चाहिँ एउटै हुन्छ भनेर।
यस्तो हुन्छ, थाहा हुँदैन भन्नाले थाहा चाहिँ हुन्छ, made in China, made in India, made in Malaysia भन्ने हुन्छ, नहुने होइन।
ओके,
तर हामी चाहिँ ट्रेडमार्क नेपालमा लिएर यसलाई स्टार्ट गरेको भए चाहिँ हामीले मेड इन नेपाललाई मेड इन चाइना नै हाल्नुपर्छ भन्ने छैन, होइन?
ए ओके,
मेड इन नेपाल हालेर मेड इन नेपाल हुने पनि होइन।
अँ
तिमीले चाहिँ नेपालमा बसेर चाहिँ कति काम गरेका छ, नेपाललाई कति तिरेछ, त्यसमा पनि इम्पोर्टेन्ट छ क्या। जस्तो मैले अहिले के चाहिँ बुझाउन खोजिरहेको हुन्छु मान्छेलाई भने, सामान कहाँ बनेको हो भनेर सोध्छ क्या मान्छेले। नेपालमा बनेको हो र मेड इन नेपाल बनेको भन्छ क्या। नेपालमा बन्नुपर्छ र मेड इन नेपाल हुनुलाई पर्दैन नि त। संसारमा जहाँसुकै बनाएर लिएर आएर बेचे पनि त मेड इन नेपालबाट स्टार्ट भएको कम्पनी हो, नेपालमा ट्रेडमार्क लिएर काम गरे हो। उसले भोलि बिहान नेपाल गभर्मेन्टले तिम्रो चाहिँ चाइनाबाट लिएर आउनु भन्दा नेपालमा बन्ने सस्तो बनायो भने यही नेपालमै बन्छ नि फेरि सामान, नबन्ने होइन नि त।
एक्ज्याक्टली। अँ
अब यहाँ ट्याक्स नै महँगो छ। आजको दिनमा हाम्रो उसमा एयर कन्डिसनमा चाहिँ इम्पोर्ट गर्ने बेलामा फिनिस प्रडक्टको कस्टम ड्युटी र पार्ट्सको कस्टम ड्युटी सेम छ क्या। अब मैले कसरी त्यो सामान पार्ट्स लिएर आएँ एसएमलाई फेरि मैले महँगो तिराउँछु नि, सक्दिनँ नि त म।
अँ
कि गभर्मेन्टले पोलिसी त ल्याइदिनु पऱ्यो कि तँलाई पार्ट्स ल्याउँदा यति सस्तो हुन्छ है, तैँले ल्याएर एसेम्बल गरेपछि अझै 5% तैँले चाहिँ बढी बचाउँछस् भन्ने ल्याइदियो भने नै नेपालमा प्रडक्सन हुन्छ।
त्यसमा के लजिक छ होला दाइ?
I don't know त्यो बनाउने मान्छेले कसरी बनाउनु भयो थाहा भएन, उहाँ कतिको जान्ने हुनु रहेछ। म अचम्म पर्छ। मैले यो कुरा तिम्रो यो हाम्रो च्याम्बर अफ कमर्समा पनि राखेँ, यो कुरा मैले मन्त्रालयमा पनि पुऱ्याएँ, कहीँ गुनासो सुन्ने भन्ने कहीँ पनि छैन। एकदम त्यो कहिलेकाहीँ त फ्रस्ट्रेसन हुन्छ नि, नेपालमा बसेर काम गरिरहेछ तर त्यो मिलिरहेको छैन, सिधै थाहा छ कि यो रङ वे छ क्या।
किनभने हजुर एज एन अन्टरप्रेनर त हजुरलाई त नेपालमै एसेम्बल गरेर त आफ्नो कन्ट्रोल त नेपालमै बेसी हुन्छ नि त, जे भने पनि, होइन?
अभियसली एकदमै। अनि एउटा त्यो पनि हुन्छ, हाम्रो एसीमा चाहिँ के हुन्छ भने यहाँ मैले प्रडक्सन गर्दाखेरि चाहिँ यहाँको चाहिँ कन्ज्युम गर्ने मान्छे कति छ भन्ने पनि डिपेन्ड हुन्छ क्या। जस्तो मेरो लगानी पर्छ 25-30 करोड एउटा फ्याक्ट्रीमा भने, र तर मैले यहाँ चाहिँ वर्ष जम्मा 10-15 करोड मात्रै माल बेच्न सक्छु भने त त्यो मलाई बेनिफिट भएन नि त, होइन? कि यहाँको चाहिँ मान्छे पनि त्यहाँ धेरै हुनु पऱ्यो नि त। अनि यहाँबाट एक्सपोर्ट गर्न सक्ने चाहिँ त्यो रुल्स बनाइदिनु पऱ्यो गभर्मेन्टले। यहाँ यति धेरै अपर्च्युनिटी छ नि यस्तै काममा पनि क्या। जस्तो मैले पार्ट्स चाइनाबाट लिएर आउँला, भियतनामबाट लिएर आउँला, इन्डियाबाट लिएर आउँला, होइन? अब कुनै चाहिँ बङ्गलादेशबाट लिएर आउँला, मैले यहाँ ल्याएर एसेम्बल गरौँला, एसेम्बल गरेर मैले यहाँ फेरि एक्सपोर्ट गर्न पाउँला। त्यो त गभर्मेन्टले बनाएको रुल्स हो नि त, तँलाई सस्तो पर्छ है यदि भनेर, अथवा सब्सिडी दिने होला पार्ट्स लिएर तैँले काम गरिस् भने।
ए ए
किन त्यो भयो भने त मेरो आज कम्पनीमा 15-20 जना मान्छे बसेर काम गरिरहेछ भने त्यो नै मैले भोलि फ्याक्ट्री सेटअप गर्न पाएँ भने त 50 जना 100 जना मान्छे हुन्छ नि त, होइन?
क्या नाइस कुरा गर्नुभयो। भनेपछि यदि कम्पोनेन्ट्स इम्पोर्ट गर्न पाएको भए त we could have also exported the same thing हाम्रो तरिकाले।
अभियसली किन मैले नेपाललाई मात्र भनेर म प्रडक्सन गर्दिनँ नि त, म त आउट अफ कन्ट्री पनि म पठाउँछु भनेर प्रडक्सन गर्छु नि त। किन म जति धेरै प्रडक्सन गरेर मार्केटमा सामान सप्लाई गर्न पाएँ त्यति मैले पैसा कमाउने हो, होइन? हो त्यो हिसाबले हेर्ने भने चाहिँ नेपालमा मेड इन नेपाल चाहिँ किन नेपालमा बनायो हो र भन्ने कुरामा चाहिँ अहिलेको जेनेरेसनमा, अहिलेको 21st सेन्चुरीमा चाहिँ त्यो लजिकल एन्सर मिल्दैन क्या। अब even example I don't know, यो भन्न मिल्छ मिल्दैन, अब एप्पल अमेरिकामा डिजाइन हुन्छ
Design in America, made in China.
अनि एसेम्बल In China भन्छ, होइन? अब त्यो एसेम्बल चाइनामा हुनुपर्छ कि अमेरिकामा नभएर उसले चाइना आएर गरेको होइन नि त। उसले कस्ट सस्तो पऱ्यो, यतै आएर गऱ्यो। अनि हाम्रो म्यानुफ्याक्चररलाई हामीलाई चाहिँ के चाहिँ सजिलो भने हामीलाई संसारको जुनसुकै कन्ट्री पनि ओपन हुन्छ क्या बोर्डर चाहिँ प्रडक्सन गर्नको लागि।
ए
हामीले म जस्तो चाइनामा हामी प्रडक्सन गराउँछौँ होइन, हामीले कुनै एउटा चाहिँ XYZ भन्ने एउटा कम्पनीलाई चाहिँ ल मेरो यो क्वालिटीमा यो स्ट्यान्डर्डमा यो यो कुरा राखेर तैँले मलाई प्रडक्सन गरेर दिनुपर्छ, तेरो कस्ट कति दिनमा दिन्छस् भनेर हामी सोध्छौँ उसलाई, उसले यति भन्छ। त्यस्तो मैले 4-5वटा फ्याक्ट्रीसम्म कुरा गर्छु होइन। अनि जुन फ्याक्ट्रीले मलाई त्यही क्वालिटीको त्यही सामान त्यही डिजाइन मलाई दिन्छ, 2 रुपियाँ कम $2 कम गर्छ भने म त्यसकोमा काम गर्छु होइन। अब फेरि कुनै बेला त्यो फ्याक्ट्रीको कस्ट माथि पर्न सक्छ, फेरि म अर्को फ्याक्ट्रीमा गइदिन्छु। तर त्यो के हो भने जति क्वालिटी जे जस्तो बनाएर त्यो हामीले टेस्लाले नै डिजाइन गरेको हो, टेस्लाले नै उत्पादन गरेको हो नि त। त्यो चाहे मैले प्रडक्सन चाइनामा गरौँ, चाहे इन्डियामा गरौँ, चाहे नेपालमै एक ठाउँ बसेर गरौँ, तर त्यही भएर चाहिँ मेड इन नेपाल भन्न खोजेको हो क्या यसलाई चाहिँ। तर यहाँ मान्छे के हो भने नाम पनि टेस्ला भयो अमेरिका हो क्या है, सामान चाइनाबाट कसरी मेड इन नेपाल भयो भने प्रश्नै त्यो अब के कसरी एन्सर दिनु क्या।
अब यो पडकास्टको लिङ्क पठाइदिनु यो पडकास्टको लिङ्क पठाइदिनु।
I think अब बुझ्नुहुन्छ कि अब यो पठाइदिने अभियसली अझ यसलाई काटेर पठाउनुपर्छ
दाइ कतिको ठुलो हो यो एसी इन्डस्ट्री? यसलाई के एसी इन्डस्ट्री नै त भन्छ नि होइन?
अभियसली।
अब कतिको ठुलो हो यो?
होइन, यो त ग्रोइङ बिजनेस हो जस्तो लाग्छ मलाई चाहिँ अब, किनभने अब अझै मैले मेरो स्टार्ट जर्नी भनौँ होइन, मैले स्टार्ट गर्ने बेलामा 16 घन्टा लोड सेडिङ आउँथ्यो नेपालमा। त्यति बेला मैले मेरो आफ्नो मान्छेहरूलाई र कुनै रेस्टुरेन्टमा होटलमा गएर एसी हाल्नु भनेर भन्न सक्ने केस थिएन। 16 घन्टा exact bad time, त्यो हेर्दा ब्याड टाइम हो, तर मेरो लागि त फेरि बबल टाइम हो त्यो।
Bad time to start AC हजुरको त किन?
16 घन्टा लोड सेडिङ हुने बेला मलाई सजिलो के हुन्थ्यो भने मैले मार्केट बुझ्न पाउँथेँ, मार्केटमा मेरो चाहिँ त्यति धेरै सामान नगए पनि अहिले समय नै यस्तो छ भन्न पाउँथेँ, मैले समयलाई गलत देखाउनु पाउँथेँ नि त होइन। अनि मैले सिक्न पाउँथेँ। अनि 16 घन्टा लोड सेडिङ हुने बेलामा पनि त्यो च्यालेन्जलाई मैले लिन पाउँथेँ। 16 घन्टा लोड सेडिङ हुने बेला पनि मैले एउटा दिनमा मात्रै एसी बेच्न सकेँ भने पनि त्यो मेरो लागि विदाउट लोड सेडिङमा मैले 100वटा बेचे जस्तै हो फेरि होइन। अनि त्यो बेलामा चाहिँ मैले मेरो प्रडक्टको क्वालिटी चेक गर्न पाएँ, किन थोरै सामान आउँथ्यो, थोरै सामान मार्केटमा जान्थ्यो, त्यहाँ चेक हुन्थ्यो, 1-1.5 वर्ष सामान चलिसके यस्ता मान्छेले रिभ्यू दिन्थ्यो नि त, तर सामान बवाल छ भन्थ्यो होइन, अथवा यस्तो भयो भन्थ्यो। अनि त्यसलाई मैले फेरि मोडिफाई गर्न पाउँथेँ। त्यो एकदमै त्यो स्टार्ट गर्ने जर्नी भनेको त्यस्तो बेला हुनुपर्दो रहेछ। मलाई अहिले फिल नभएको भए के हुन्थ्यो भने एकदम अहिले जस्तो डिमान्ड छ त्यो डिमान्डमा म आउँथ्यो भने मलाई फाल्न सजिलो हुन्थ्यो क्या मार्केटमा, किन त्यो मार्केटमा मैले एडप्ट गर्न नसक्न सक्थेँ क्या, किनभने मेरो क्वालिटी कस्तो थाहै छैन होइन।
ए
मैले अब इम्पोर्ट त मैले गरेँ भनेर गरेँ, तर उसले मेरै क्वालिटी अनुसार बनाइदियो भने के ग्यारेन्टी छ नि? मेरो यहाँ टेस्ट गर्ने लेभल गर्ने कुनै ल्याब त छैन यहाँनिर त होइन। मैले उसको ट्रस्टमा लिएर आउने, एउटा सर्टिफाइड गराएर लिएर आउने, एउटा सिग्नेचर गराएर लिएर आउने हो, कुनै एउटा एजेन्सीलाई मैले दिएर उसले चाहिँ तेरो यो प्रडक्ट चाहिँ राइट छ है भनेर अनि चाहिँ सर्टिफाई। हामीले चाहिँ अहिले के गर्छौँ भने बनिसकेको बल्क क्वान्टिटीमा चाहिँ लास्टमा फाइनल टेस्ट गर्नको लागि हामीले 15-20वटा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट निकाल्छौँ सामान, अनि त्यसलाई ल्याब टेस्ट गराउँछौँ एकचोटि। अनि ल्याब टेस्ट गरेर चाइनामै ल्याब टेस्ट गराउँछ, ल्याब टेस्टमा ओके भएर साइन भएपछि बल्ल चाहिँ हामीले एज अ इम्पोर्ट गर्न सुरु गर्छौँ क्या।
ए चाइनामै? अनि पेमेन्ट पनि त्यसपछि हो क्या?
पेमेन्ट त हाम्रो एलसीमा भइसकेपछि त एज अ एलसी सुरुमै गए पनि सामान उहाँबाट मुभ नभएसम्म त पैसा जाने भन्ने कुरा भएन, त्यसपछि पछि नै भन्ने हुन्छ।
ए ओके,
त्यसलाई हामीले चाहिँ एक्सेप्ट गर्नु पऱ्यो, अनि त्यसपछि बल्ल यहाँबाट एलसी जाने भन्ने हुन्छ त्यसमा चाहिँ।
ए ओके। सही भन्नुभयो कि एभ्री केओस र crisis could be a time to explore new opportunities होइन?
एक्ज्याक्टली।
हजुरको चाहिँ ऊ भयो के भन्छ, आफू बिल्ड हुन पाउनुभयो अनि 100वटै एसी गयो भने 100 ठाउँमा पर्सनली भिजिट गरेर कस्टमर सेटिस्फ्याक्सनदेखि सबै उ गर्न पाउनुभयो नि त होइन?
हो हो हो, त्यो पनि भयो। अनि लोड सेडिङ बेलामा सामान कसरी बेच्ने भन्ने अझ मजा थियो फेरि।
त्यो अनि के अरे वरिपरिको मान्छेहरूले त्यो
साइको भन्थ्यो, लोड सेडिङ भइरहेछ होइन, अब एसी हाल्न जा भनेर म मेरै आफ्नो उस्तो भए म मेरै घरको बुवालाई आमालाई भन्न सक्दिनँ नि त एसी हाल्न भनेर। अब लोड सेडिङ भात पकाउने हो कि त लाइन आएर बिहान 4 बजी उठेर अब एसी हाल्ने चाहिँ लाग्ने हो चाहिँ। तर मजा चाहिँ के थियो भने मलाई फेरि त्यो एसी कम बिक्यो भने चाहिँ मलाई मतलब थिएन क्या। मलाई के थियो, मैले त्यो लर्न गर्न पाइरहेको छु नि त, यस्तो रहेछ यो रहेछ, यस्तो भन्यो भने सामान बिक्दो रहेछ। म त आफै नै फेरि मार्केटमा गएर मार्केटिङ गरेर सामान बेच्थेँ, सामान ल्याएर गोदाममा राख्थेँ अनि आफै हिँड्थेँ क्या। अनि गयो कहिले होटलको साहुलाई भेट्यो, कहिले कसलाई भेट्यो होइन, अनि ल यस्तो छ मेरो प्रडक्ट यस्तो छ भने लिएर आएर गोदाममा देखायो होइन। अफिस सफिस भन्ने खासै त्यति बेला थिएन, सानो सेटअप त थियो तर स्टार्ट त्यस्तो थिएन। अनि मैले मेरै घरको एउटा रुमबाट अफिसबाट स्टार्ट गरेर बिजनेस हो यो चाहिँ होइन। अनि त्यहाँबाट पछि एउटा टवरमा सर्यो, अहिले बिल्डिङमा सरिएको छ होइन, त्यसरी स्टार्ट गरे हो।
अनि अघि हजुरले चाहिँ ग्रोइङ बिजनेस भन्ने कन्टेक्समा चाहिँ because climate चेन्जमा चाहिँ हरेक दिन अब हरेक वर्ष मैले के फिल गर्छु भन्दाखेरि यो वर्ष त कति गर्मी है भनेर हरेक वर्ष भन्छौँ कि हामी लास्ट इयरभन्दा गर्मी छ भनेर। सो त्यो कन्टेक्समा चाहिँ अब लग्जरीबाट कतै कतै निडमा पुग्छ होला कि एउटा पोइन्ट अफ टाइममा है?
अहिले निडमा पुगिसक्यो एकदमै।
हो।
अहिले आजको दिनमा तिम्रो 100वटा घर बनाएछ भने 90वटा घरमा मान्छेले अलरेडी पहिल्यै सेटअप गराएको हुन्छ कि एसी हाल्ने भनेर। त्यो भनेको बेसिकमा परेर हो नि त।
ओके ओके
जस्तो हाम्रो तराईतिर हेऱ्यो भने फ्यान राख्ने हामीले क्यालमु ठोकेर राख्छौँ क्या बिचमा, त्यो पछि फ्यान हाल्नुपर्छ भनेर क्या।
ओहो
त्यो किन बेसिक निडमा परेको भएर हो नि त। एक्ज्याक्टली अहिले त्यही नै भइरहेको, मान्छेहरूले घर बनाउने बेलामा चाहिँ 100वटा घर बनेको 90-95वटा घरमा चाहिँ अलरेडी त्यो वायरिङको सेटअपदेखि लिएर कहाँनिर राख्ने भनेर पहिले प्रि डिजाइन गरेर नै मान्छे ठिक्क पारेर राखेको हुन्छ क्या। अनि मैले अर्को ग्रोइङ बिजनेस किन भनेको भने अब ग्लोबल्ली अब हिट त बढ्ने नै छ, गर्मी त बढ्ने नै छ, किनभने गाडी बढेको बढेछ, मान्छे बढेको बढेछ, रुख काटेको काटै छ, घर बनेको बनेछ। पहिला एउटा बिल्डिङमा 5वटा परिवार बस्ने, अहिले 5वटा परिवारले 5वटा घर बनाउन सुरु गरिसकेको छ। अनि फेरि हाम्रो नेपाली कल्चर के छ भने घर बास भनेको चाहिन्छ है भन्ने कल्चरको मान्छे हो नि त। हामीलाई त हामी भाडामा बसेर जिन्दगी बिताउँछौँ भने हामी सोच्दैनौँ नि त। तर भाडामा बसेर जिन्दगी बिताउँदा नराम्रो त होइन नि त फेरि। तर हाम्रो चाहिँ ब्लडमा त्यस्तो छ क्या, घर चाहिँ जिन्दगीमा बनाउनु पर्छ, ऋण धन गरेर घर चाहिँ बनाउनु पर्छ है भन्ने हुन्छ नि त होइन।
होइन होइन,
हो त्यो हिसाबले गर्दा पनि यसको डिमान्ड चाहिँ अब स्लोली बढ्दै जाने हो। अनि प्लस चाहिँ अब बिजनेसमा पनि मान्छेहरूले सानो एउटा फ्यान्सी पसल खोल्यो भने एसी राख्न लाग्यो होइन, किन त्यसलाई चाहिँ अलिकति क्लासिक देखाउनु खोज्यो आफ्नो अफिसलाई चाहिँ, आफ्नो पसललाई चाहिँ। मान्छे आयो भने 10 मिनट होल्ड होस् भन्ने भयो रेस्टुरेन्टमा।
उसको त अब मार्केटिङ नै हुन सक्यो क्या, लाइक एसी छ भन्ने बित्तिकै एसी नभएको ठाउँमा किन जाने टाइपको होइन, त्यही कफी खान हो होइन
एक्ज्याक्टली, त्यही नै हो। अनि त्यो रेस्टुरेन्टहरूमा बढी भयो थियो र एभ्री इयर यसको त डिमान्ड त कहाँ कहाँ माथि आइछ।
कि त्यस्तो I don't know, त्यो हजुरले हजुरसँग त्यो नम्बर क्यालकुलेसन गर्नुभएको चाहिँ छैन, एउटा केही त्यस्तो नेपालकै एसी इन्डस्ट्री यतिको छ भनेर त्यस्तो नम्बरमा अहिलेसम्म
यस्तो छ, एनुअली तिम्रो सामान चाहिँ इम्पोर्ट 1 लाख हाराहारीको एसी चाहिँ इम्पोर्ट हुन्छ नेपालमा चाहिँ इम्पोर्ट हुने बेलामा चाहिँ होइन।
नेपालभरि?
त्यसमा चाहिँ मार्केट कसैको बढी होला, कसैको कम होला, तर यो चाहिँ 25-30%ले ग्रोइङ छ क्या फेरि एभ्री इयर चाहिँ क्या।
ए
त्यस्तो बुम त कहिले आएको क्या, किन आजको दिनमा पहिला पहिला होटल भन्दा बित्तिकै फ्यानवाला टाइपको होटल नै हुन्थ्यो क्या। अहिले इभन सानो तिम्रो चाहिँ 2-3वटा रुम भएको लजै किन्न होस्, त्यो लजमा पनि तिम्रो दुईवटा चाहिँ एसीवाला रुम छ, एउटा चाहिँ फ्यानवाला रुम छ है भनेर बेचिरहेको हुन्छ क्या।
हो, अनि एसीले गर्दा हिजो हाम्रो एउटा टिमलाई चाहिँ गोर्खा छोड्न जानुपर्ने थियो, अनि त्यहाँ हामी कुरा गर्दाखेरि चाहिँ एसी रुमको 2000, नन एसीको 1500।
कस्ट एक्ज्याक्ट त्यो बिजुलीले गर्दा हो,
बिजुली गर्दा र उसले त्यसमा पनि प्रफिट खान पायो नि त, ठिक छ, मान्छे एसीमै त जान्छ नि होइन गर्मी ठाउँमा।
जान्छ अभियसली। त्यस्तो चाहिँ छ। त्यसले गर्दा पनि यो ग्रोइङ हो क्या अब चाहिँ।
एउटा अनि एउटा एसीको चाहिँ मिनिमम भन्यो त 50-60 हजार त परिहाल्छ भनेपछि त यो बेसिकमै पऱ्यो 50,000।
पऱ्यो पऱ्यो मजाले पऱ्यो। होइन, पैसाले बेसिकमा पार्ने होइन नि त, डिमान्डले बेसिकमा पार्ने हो नि त।
ए ओके,
अब मलाई अब मेरो निड नै मलाई गाडी भयो भने म त्यसबाट अझै धेरै पैसा कमाउन सक्छु, म चाहे ट्राभल गर्न सक्छु भन्ने भयो भने त त्यो गाडी मेरो लागि बेसिक निड हो नि त। अब कसैलाई त्यो गाडी लग्जरी हुनसक्छ फेरि होइन।
ए हो,
अब त्यो कस्तो ठाउँमा युज, अब जस्तो बिजनेसको हिसाबमा हेर्ने भने त्यो एसी बेसिक भयो, जस्तो अहिले तिमीले भन्यो नि होटलमा उसले पैसा एक्स्ट्रा कमायो नि त, त्यो उसको बेसिकमा पऱ्यो नि त। अब हुनसक्छ उसको काम धाम छैन, घरमा राखेर सुतिरहने हो भने त त्यो लग्जरीमा पर्ला फेरि। त्यो it's depend upon demand, अनि त्यसको के छ, कति युटिलाइज छ, त्यसमा पनि डिपेन्ड हुन्छ फेरि।
ए ओके। अनि यो एउटा एसीको चाहिँ कति लाइफ लाइन कति लामो हुन्छ?
भन्न हामीले चाहिँ 10 इयर्सको भन्छौँ, तर नर्मल्ली 15देखि 20 वर्षको यसको चाहिँ ड्युरेसन भनौँ न, त्यति चाहिँ हुन्छ।
ए ओके। हजुरको यो अनि एसी बिजनेस चाहिँ कस्तो हो दाइ, मतलब प्रोडक्ट ल बेच्यो सकियोवाला हो कि is it a product business कि is it a service business?
It's both, दुइटै हो।
Okay,
हामीले सामान इम्पोर्ट गर्छौँ, हामीले सामान सप्लाई गर्छौँ, हामीले सप्लाई गरिसकेपछि लगाउने काम पनि हाम्रो टिमले गर्छ। भोलि सर्भिस 10 वर्षसम्म सर्भिस हेर्ने काम पनि हाम्रो टिमले गर्छ। त्यो एभ्रिथिङ एसी भन्दा बित्तिकै सबै सल्युसन त्यसभित्र पायो। यसमा चाहिँ हामीले इम्पोर्ट गरेर अथवा चाहिँ ल्याएर बेचेपछि हामी उम्किने भन्ने नै हुँदैन, किन यसमा वारेन्टी ग्यारेन्टी जोडिएको हुन्छ। कम्पनीले वारेन्टी ग्यारेन्टी हेर्नुपर्ने हुन्छ, त्यो वारेन्टी ग्यारेन्टीभित्र त्यो टाइमसम्म हामीले हेर्नै पऱ्यो होइन। त्यसपछिको केसमा चाहिँ कस्टमरले आफ्नै तरिकाले मान्छे लगाउला, बनाउला अथवा चेन्ज गर्ला, त्यो उसको कुरा भयो। तर स्टार्टदेखि नै लास्टसम्म चाहिँ हामीले नै भनेको 10 वर्षसम्म बस्दा चाहिँ हामीले कन्ट्रोलमा राख्नु पऱ्यो कस्टमरलाई चाहिँ। त्यो भएको भएर चाहिँ यस अल के भन्छ product एन्ड सर्भिस बोथ नै भयो।
Service पनि प्रोडक्ट भन्छ। यो बिजनेसमा त पोस्ट सेल सर्भिस त खत्रै हुनु पऱ्यो। त्यो अब मैले हजुरले मलाई एसी बेच्नुभयो, अब 10 वर्षसम्म हजुरले मलाई खुसी फलोअप कम्युनिकेसन त्यो त होइन।
हुनु पऱ्यो, एकदम हुनु पऱ्यो, राखिरहन सक्नु पऱ्यो, हुनै पऱ्यो। र त्यसैको लागि चाहिँ अहिले हामीले चाहिँ म त्यो कुरा पनि जोडिदिइहाल्छु, हामीले अहिले सफ्टवेयर एउटा इम्प्लिमेन्ट गरेका छौँ, जुनमा चाहिँ लाइक एउटा कुनै serial number, barcode serial number चाहिँ हामीले हरेक प्रडक्टमा टाँसेर पठाउँछौँ र त्यही कस्टमरलाई चाहिँ हामीले उसको सरी वारेन्टी कार्डमा पनि टाँसेर पठाउँछौँ।
प्लिज दाइ।
अनि त्यो चाहिँ उसले वारेन्टी कार्ड भोलि हराउन सक्छ, होइन, 10 वर्षको कुरा हो। अब हरायो भनेर यहाँ कतिपय कम्पनी कस्तो हुन्छ भने तपाईँको वारेन्टी कार्ड रहन्छ, तपाईँले क्लेम गर्न पाउनुहुन्न।
बिल नहराउनुहोस् है भन्छ।
भन्छ। त्यो त साध्यै होइन। त्यो त के हो भने जानी जानी नै यसले हराइहाल्छ, भोलि मैले वारेन्टी यसलाई मैले वारेन्टी दिनु पर्दैन भन्ने कन्सेप्ट हो क्या त्यो। हामी चाहिँ त्योभन्दा स्मार्ट हुनुपर्छ भन्ने भएको भएर मैले चाहिँ why not 10 इयर्ससम्म नदिने त नि, किन नदिने, हरायो भने नदिने भन्ने हुन्छ त।
एकचोटि कस्टमर सधैँ कस्टमर नि, होइन?
एक्ज्याक्टली। अनि त्यसपछि हामीले के गर्ने, अहिले एउटा सफ्टवेयर इम्प्लिमेन्ट गऱ्यौँ हामीले, अहिले त्यसमै पनि वर्कआउट भइरहेछ होइन, कतिको त्यसलाई चाहिँ सजिलो हुन्छ भनेर। अब जस्तो प्रडक्ट टेस्ला भन्ने प्रडक्ट तिमीले एउटा किन्यौ XYZ मोडलको, अनि त्यसमा चाहिँ हामीले एउटा वारेन्टी कार्डसँगै त्यसमा चाहिँ प्रडक्टमै हामीले स्टिकर लेबलिङ गरेर पठाइदिन्छौँ, जुन चाहिँ भोलि वारेन्टी कार्ड हरायो तर पनि तिमीले त्यो स्टिकरमा चाहिँ सिरियल नम्बर हेरेर मेरो चाहिँ प्रडक्ट चाहिँ यो यो सिरियल नम्बरको हो भनेर भन्यो भने त त्यो किन प्रडक्टमा टाँसेको त हराउने भन्ने हुँदैन नि त, होइन? किन च्यात्रै फाल्यो भने त अलग कुरा होला होइन, नभए त हराउने भन्ने फेरि उसले त्यो च्यात्दैन नि त, उसलाई थाहा नि त यो चाहिँ मेरो वारेन्टी कार्ड भोलि मैले यसबाट थाहा पाउने हो भनेर उसलाई त्यो माया हुन्छ नि त।
एक्ज्याक्टली।
अनि उसले त्यो वारेन्टी कार्ड त्यो नम्बर सिरियल नम्बर उसले हामीलाई कम्पनीमा फोन गरेर भनिदिन्छ, अनि त्यो हामीले हाल्दा बित्तिकै उसले कहाँबाट किनेको, कहिले किनेको, कसरी किनेको, कसले फिट गरिदिएको, उसको के के कुरामा चाहिँ अहिलेसम्म बिचमा चाहिँ सर्भिस भइसक्यो होइन, किन 2 वर्षसम्म सर्भिसमा यसले फोन आएन भनेपछि त्यसको सबै रेकर्ड यसमा आउँछ क्या।
ए।
त्यो चाहिँ हामीले चाहिँ वारेन्टी कार्डलाई सँग मतलब नगर्न खोजेको क्या।
ए ओके। मलाई हजुरसँग अर्को एकदमै सोध्न मन लागेको क्वेसन चाहिँ के भन्दा, जस्तै फर इक्जाम्पल जेनरली अब नेपालमा बिजनेस गर्ने भनिसकेपछि मान्छेले चाहिँ अब काठमाडौँ नै सोध्छ नि त, अनि काठमाडौँमै बेस हुनुपर्छ भनेर सोध्छ। अब अभियसली एसी बिजनेसमा हजुरले आफ्नै ब्रान्ड बिल्ड गरेर राख्नुभएको छ, एसियाको एउटा पोइन्ट अफमा एसियाको नम्बर वान हुने सोचिराख्नु भएको छ भने चाहिँ यो त अल नेपाललै जानुपर्ने कुरा भयो। कतिको गाह्रो छ दाइ चितवनमा बसेर होल नेपाल बिजनेस गर्छु भन्दाखेरि चाहिँ, पर्सेप्सनको हिसाबबाट, लजिस्टिकको हिसाबबाट, एचआरको हिसाबबाट होइन, कतिको कतिको च्यालेन्जिङ र कतिको बेनिफिसियल छ, मतलब प्लस माइनस बुझ्नु मैले सोध्न खोजेको।
अब मैले एकदम बुझेँ मैले। यस्तो हुन्छ, मैले अघि पनि भनेको थिएँ, लाइक एरियाले चाहिँ धेरै डिपेन्ड गर्छ जस्तो मलाई लाग्दैन, रोक्दैन। एउटा जुनुनमा हिँडेको मान्छेलाई त्यसलाई केही कुराले पनि रोक्छ जस्तो मलाई लाग्दैन। पहिलो कुरा चाहिँ हुनसक्ला त्यो एचआरको कुरामा केही डिस्टर्बेन्स होला, भनेअनुसार मान्छे नपाइएला होइन, के होला। अनि मार्केटिङको कुरामा डिजिटल मार्केटिङमा अलिकति स्मार्ट नपाइएला होइन, तर त्यो क्रिएट गर्न सकिन्छ आफूले पनि होइन, नसकिने भन्ने छैन। त्यो भएको भएर लजिस्टिकको हिसाबले त Chitwan one of the best नै हो, किनभने अल नेपाल जता पठाए पनि त्यो एज अ सेन्टरमा परेको भएर चाहिँ जता सामान पठाए पनि त्यसलाई सजिलो भयो एउटा चाहिँ होइन। अर्को चाहिँ फेरि हामीसँग सजिलो भनेको हामीसँग त्यो एज अ ठुल्ठुलो कन्टेनरहरू आउने भएको भएर चाहिँ त्यो कन्टेनरलाई ठाउँमै लगेर अनलोड लोड गराउन, दायाँ बायाँ गर्न एकदम सजिलो क्या, त्यो चाहिँ लजिस्टिकको लागि धेरै नै सजिलो होइन। तर एउटा गाह्रो चाहिँ कहाँनिर भने एचआर कुरामा चाहिँ गाह्रो, भनेअनुसारको मान्छेहरू पाइँदैन। भने अब काठमाडौँमा हुन्थ्यो भने झ्याप्प मान्छे पाइन्छ, त्यही मान्छे काठमाडौँमा 10,000 काम गर्छ, चितवनमा भने त्यो मान्छेले 30,000 डिमान्ड गर्छ, किनभने उसले त त्यहाँ त अरू अपर्च्युनिटी पाएको हुँदैन, पार्ट टाइम जब भन्ने हुँदैन त्यहाँ त, एक ठाउँमा खाएपछि एक ठाउँमा होइन, काठमाडौँमै त्यो मान्छेले आएर काम गर्यो भने चाहिँ 10,000 काम गर्छ, किनभने उसले त्यहाँ दुई तिन ठाउँमा बिजनेस के अरे अब जागिर खान्छ र उसले पार्ट टाइम 10-10 हजार तिन ठाउँबाट 30,000 उसले कमाइहाल्छ, उसको जिन्दगी चलाइहाल्छ।
ए काठमाडौँको मान्छेलाई लानु पऱ्यो भने
तर चितवनमा उसले तिन चार ठाउँमा काम गर्न सक्दैन, फेरि त्यो अपर्च्युनिटी धेरै छैन त्यहाँ। फेरि भइसकेपछि उसलाई के, उसलाई त उसको बेसिक निडै 30,000 छ, फेरि 30,000 भनेपछि बल्ल घर चल्छ भनेपछि उसले 30,000 डिमान्ड गरिदिन्छ क्या उहाँ चाहिँ। त्यो भनेको कस्ट वाइज चाहिँ हामीलाई महँगो पर्न जान्छ चितवनमा चाहिँ मान्छेहरूलाई।
कस्तो, मलाई त उल्टो सोचिरहेको थिएँ मैले कि एचआर चाहिँ काठमाडौँमा महँगो छ, भ्याली बाहिर एक्सपेन्सिभ छ भनेर।
छैन, मैले मेरो म 5-6 वर्ष मैले काठमाडौँमा नि मेरो कर्पोरेट अफिस भनेर सुरु गरेँ होइन, एकदम मजाले सिए लेभलकै मान्छेहरू 30,000मा राखेँ मैले। अब अहिले मैले उहाँ अकाउन्टलाई नै 30,000तिर राख्नुपर्ने केस छ क्या। भनेको त्यसलाई त्यो डिस्क्रिपेन्सी गर्न खोजेको होइन कि लाइक मान्छेहरू चाहिँ कम छ आउट अफ भ्यालीभन्दा बाहिर चाहिँ, किनभने
अनि राम्रो मान्छेले राम्रो डिमान्ड गर्छ।
अभियसली गर्नै पऱ्यो त्यो चाहिँ, नगर्ने भन्ने छैन। तर यहाँ चाहिँ के छ भने उसले पार्ट टाइम बढी गर्न सक्छ क्या। उसले मसँग 5 बजीसम्म काम गरेर पनि उसले 6देखि अर्को 8 बजीसम्म कुनै एउटा फर्ममा गएर कुनै एउटा चाहिँ कम्पनीमा गएर त्यहाँ पनि अडिट गर्न सक्छ क्या।
अर यहाँ चाहिँ कम्पिटिसन बेसी छ, जसले गर्दाखेरि चाहिँ you can play between the lines त्यसमा।
त्यो पनि एउटा हो। हो, त्यो पनि हो।
ए ओके। मैले त कसरी सोचिरहेको थिएँ, जस्तै फर इक्जाम्पल अब नेपाल र इन्डिया कन्ट्याक्समा क्या, अब बिग इकोनोमीमा कतिपय काम यता आउटसोर्स हुन्छ र किन यता सस्तो हुन्छ भन्ने हिसाबबाट सोचिरहेको थिएँ होइन, तर मेबी त्यो इन्डस्ट्री स्पेसिफिक हुन्छ होला। हजुरको टिमहरू पनि त अब टेक्निकल मान्छेहरू भयो नि त होइन?
हो।
सो अरू दाइ जस्तै फर इक्जाम्पल अरू च्यालेन्जेसहरू या जस्तै फर इक्जाम्पल सेल्स साइडमा क्लाइन्टहरूलाई कुरा गर्दाखेरि चाहिँ हेड अफिस चितवनमा छ भन्दाखेरि हुन त I think 2024मा that does not really matter होइन, तर यो मैले प्योरली हजुरलाई सेल्स साइड मान्छेको साइकी साइडको पर्सपेक्टिभबाट सोध्न खोजेको हो कि।
यस्तो छ, त्यो मान्छेको सबकन्सियस माइन्डमा अहिले पनि काठमाडौँ अफिस छैन भन्ने प्रश्न आइ नै रहन्छ त्यो।
अहिले पनि हजुर आउँछ?
एक्ज्याक्टली, हुन्छ नै, त्यो आइरहन्छ। 24, 25, 26 पनि त्यो आउँछ, किन नेपाली ब्लडमा त्यो छ क्या अहिले पनि, होइन? हेड अफिस भन्दा बित्तिकै चाहिँ काठमाडौँ हुनुपर्ने। हामीले अझ हाम्रो त हेड अफिस चितवनमा, कर्पोरेट अफिस काठमाडौँमा भनेर काम गरिरहेको थियौँ पहिला, होइन? अनि हेड अफिस काठमाडौँ हुनुपर्ने, कसरी चितवनमा भयो भनेर भन्ने मान्छेले प्रश्न गर्थ्यो क्या। अनि चितवनमा हेड अफिस भएको मान्छेले इम्पोर्ट गर्छ र भन्ने क्या। अब त्यस्तो कन्सेप्ट पनि छ मान्छेहरूको, होइन? अब हुनलाई त एक त म अझै एउटा अलिकति तिम्रो प्रश्नभन्दा बाहिर गएँ। एक त हाम्रो इन्डस्ट्रीमा बढी यो पहाडी मूलको मान्छेहरू धेरै कम छ, होइन?
ओके।
अनि त्यो भएको भएर पनि मान्छेहरूलाई चाहिँ विश्वास गर्न गाह्रो छ पहिलो कुरा। एयर कन्डिसन जस्तो बिजनेसमा अनि भर्खरको यङ केटाले इम्पोर्ट गरेर काम गरिरहेको भन्दा बित्तिकै त्यहाँ त प्लस माइनस त्यहाँ दुनियाँ सोच्न त पाइहाल्यो मान्छेले, पायो, होइन?
पायो पायो।
अनि किन यसो पनि च्यालेन्ज बिजनेस हो, यसो पनि युज लगानीको बिजनेस हो। एउटा सामान्य एसीलाई 60-70 हजार पर्छ आजको दिनमा, होइन? त्यो हिसाबले मान्छेले दायाँ बायाँ सोच्न त पायो। तर काठमाडौँमा अफिस छ भन्नेहरूलाई पहिला हामीले छ भनेर दियौँ एन्सर भने, अब चाहिँ हामीलाई चाहिँदैन भनेर एन्सर दिनु खोजेँ हो मैले चाहिँ। मैले काठमाडौँको अफिस टोटल्ली नै छोडायो, होइन? भनेको कसैलाई दिएँ मैले, ल तैँले चाहिँ हेरे अब भनेर। त्यो किन गर्नु खोजेँ भने होइन, चितवनबाट किन सकिँदैन, किन काठमाडौँ नै चाहिन्छ भन्ने छ त मलाई भने। म आज 6 वर्ष बसेँ त मेरो केही ठुलो त ड्रास्टिकल केही डिफ्रेन्ट त मेरो पाइनँ त मैले, झन् खर्च बढी छ काठमाडौँमा, होइन? वहाँबाट खर्च कम छ भने मलाई चाहिँ किन त आखिरीमा टाइममा सामान नेपालभरि जहाँ पनि टाइममा पुग्छ भने त्यो लोकेसन कहाँ छ कस्टमरलाई के को मतलब? मेरो गोदाममा 1000 एसी छ र मेरो गोदाम चितवनसँग कस्टमरलाई सरोकार होइन नि त। पैसा तिरेपछि उसले सामान चाहिँ टाइममा पाएको भए उसको त्यो सरोकार हो नि त, कस्टमरको सरोकार। र हामीले पनि गर्ने त्यही नै हो, उसलाई टाइममा सामान डेलिभर गर्न सकिन्छ सकिँदैन भन्ने मात्र हो। अनि टाइममा सामान डेलिभर गरिन्छ भने त मलाई त अझ चितवनमा आएर सस्तो पर्छ कस्ट पनि, किनभने हाम्रो वीरगन्ज थ्रुबाट सामान आउने हो, ड्राइपोर्टबाट आउने हो, त्यहाँबाट मेरो तिम्रो 120-30 किलोमिटरमा मेरो चितवन आइपुग्छ, भनेको भरतपुर आइपुग्छ। त्यहाँबाट फेरि म त आएको गाडी गरेर काठमाडौँ लिएर आउनु पर्थ्यो, त्यो पनि परेन। अझ अधिकांश इम्पोर्टरहरूको गोदामै वीरगन्जमा कि चितवनमा नै हुन्छ क्या, किन उसले त्यहाँबाट सामान ल्याएर त्यहाँ होल्ड गर्छ अनि त्यहाँबाट उसले सप्लाई गर्न सुरु गर्छ क्या, उसको अफिस यहाँ भए तापनि। तर मलाई चाहिँ अफिसै काठमाडौँ राख्नुपर्छ भने इम्पोर्टर नै देखिनँ क्या मैले, किन अहिले काठमाडौँको फेरि मेरो धेरै कस्टमरहरू अनलाइनबाट आउनुहुन्छ, होइन?
ओके।
अनि होटलहरू अटोमेटिकली त्यसै अब इम्पोर्ट को छ भनेर गुगल गर्छ, इम्पोर्टरमा 4-5 जनाको नाम लिस्टिङमा हाम्रो टेस्ला भन्ने लिस्टिङमा आउँछ, अनि उनीहरूले फोन हान्न सुरु गर्छ क्या। अनि उनीहरूको के हुन्छ, बिजनेस यहाँ भए पनि उनीहरू चाहिँ चितवनबाट हुन्छ, मेरो गाडी आउनुला पठाइदिनु भन्छ, कतिले कतिले होइन ट्रान्सपोर्टमा हालिदिनु भन्छ, कतिले होइन ल तपाईँले पठाइदिनु भन्छ। हामीले 3-4वटा एसी पनि आफ्नै गाडीमा हालेर यहाँ चितवन पठाइदिएछौँ क्या, डेलिभर गर्नु ढिलो गर्नु हुँदैन भन्ने हिसाबले। तर काठमाडौँ नै हुनुपर्छ भन्ने कन्सेप्ट मान्छेको छ, तर त्यो चाहिँ नभएको राम्रो हो।
अनि बिजनेसको रेभेन्यू साइडमा चाहिँ हजुरलाई खासै केही फरकै परेन?
पर्दैन, मलाई परेन। म एज इम्पोर्टर भएको भए नपरेको हो। तर चाहिँ तिम्रो प्रश्नमा अर्को पनि हुनसक्छ फेरि, काठमाडौँ भनेको धेरै पब्लिक भएको ठाउँ हो, होइन? धेरै मान्छेलाई होल्ड गरेको ठाउँ हो, त्यहाँ केही न केही बढी बिजनेस चाहिँ हुन्छ। एज अ जस्तो नेपालको 60% मार्केट चाहिँ काठमाडौँले कभर गरेको छ भन्छ क्या, होइन?
काठमाडौँ।
त्यो चाहिँ खुद्राको कुरामा होला, तर म त मेरो एज एउटा डिलर यहाँ छ भने त उसले त यहीँ कभर गरेर बसिरहेको हुन्छ त।
अनि प्लस हजुरको कुन मोडलमा छ? D2C हो, डाइरेक्ट टु कन्ज्युमर हो कि business to distributor to consumer हो?
हाम्रो बिजनेस भनेको इम्पोर्ट, इम्पोर्टबाट डिस्ट्रिब्युटर, डिस्ट्रिब्युटरबाट एज अ कन्ज्युमर, एउटा त्यो वे भयो। अर्को चितवनको लागि चाहिँ हाम्रो इम्पोर्ट एन्ड डाइरेक्ट कस्टमर पनि छ फेरि।
ओके, जस्तै फर इक्जाम्पल अब मलाई जस्तै काठमाडौँमै भनौँ न, एउटा इक्जाम्पल दिँदाखेरि काठमाडौँमा चाहिँ मलाई चाहिँ अब एसी हाल्नु पऱ्यो, म कुनै अब अहिले त अब दराज सराजमा खोज्ने, यताउता उ गर्ने, अनलाइनमा खोज्ने चलन छ, होइन? अहिले त इन्डिभिजुअल ब्रान्डहरूको पनि Instagram, I find that so nice कि इभन ब्रान्ड जसको बिजनेस मोडल चाहिँ ब्रान्ड, डिस्ट्रिब्युटर र कन्ज्युमर छ, even brand are acting like a D2C at least by maintaining their social media handles कि at least you can talk to them, होइन?
हो।
मैले सोध्न खोजेको प्रश्न चाहिँ यदि जस्तै फर इक्जाम्पल let's चाहिँ म 45-50 वर्षको मान्छे, एउटा एजमा भएको मान्छे हो र मलाई एसी ल्याउन मन छ र मलाई चाहिँ पहिला स्टोरमा गएर हेर्न मन छ, मलाई गफ गर्न मन छ, के छ कसो छ यताउता छ भने चाहिँ सबैभन्दा पहिला म स्टोरमा जाँदाखेरि त त्यहाँ त मैले विभिन्न किसिमको, कि त म एउटै ब्रान्डको, जस्तै फर इक्जाम्पल चाहिँ एबिसी ब्रान्डको स्टोर जहाँ चाहिँ एबिसी ब्रान्ड बाहेक अरू छैन त्यहाँ जान्छु, कि त म एउटा मोर जेनरल स्टोरमा जान्छु जहाँ चाहिँ 10 3-4वटा ब्रान्डको एसी हुन्छ, होइन? सो त्यो कन्टेक्समा चाहिँ how difficult is it for you to the crack that distributor? किन त्यो डिस्ट्रिब्युटर त दसौँ वर्षदेखि अरूहरू ब्रान्ड लिएर बसिरहेको छ, अरू ठुल्ठुलो ब्रान्डहरू, अरू मल्टिनेसनल ब्रान्डहरू, कसरी हुन्छ? मैले बुझ्न खोजेको चाहिँ जस्तै फर इक्जाम्पल कतिपय ब्रान्डहरूलाई चाहिँ डिस्ट्रिब्युसन पनि त एकदम बिग डिल हो नि त क्र्याक गर्नको लागि।
हो।
अनि डिस्ट्रिब्युसन पनि they are people जसले चाहिँ डिस्ट्रिब्युसन अकुपाई गरेर बसेको छ, स्पेस अकुपाई गरेर बसेको छ। सो हजुरको एन्डमा चाहिँ हजुरले कसरी चाहिँ काठमाडौँ या वीरगन्ज, चितवनलाई एकछिन एक्सक्लुड गरेर जनकपुर, भैरवामा चाहिँ त्यस्तो ठाउँमा चाहिँ हजुरले कसरी एउटा कमन म्यानसँग चाहिँ रिच गरेर राख्नुभएको छ?
ए ओके, यसमा चाहिँ यस्तो हुन्छ, नर्मल्ली मेरोमा अहिलेसम्म जति पनि डिस्ट्रिब्युटर बन्नु भएको छ उहाँ चाहिँ प्रायः जसो नयाँ बिजनेसबाटै आउनु भएको छ। लाइक नयाँ इन the sense उहाँहरूले अहिलेसम्म बिजनेस गर्नुभएको थिएन, अब चाहिँ म बिजनेस गर्छु भनेर लागेको मान्छेहरू हुनुहुन्छ मेरोमा चाहिँ। मेरो डिस्ट्रिब्युटर जति पनि हुनुहुन्छ अहिले, उहाँहरूलाई हामीले पहिला सुरुमा ट्रेन गराउँछौँ, सिकाउँछौँ, एसी भने यस्तो हो, यो हो, तपाईँले यसरी चाहिँ यसलाई बेच्न सकिन्छ भनेर। कम्पिटिसन भनेको दुई तिनवटा कुरामा हुन्छ क्या जहिले पनि प्रडक्टमा चाहिँ, एउटा चाहिँ क्वालिटीमा हुन्छ, एउटा प्राइसमा हुन्छ क्या। एउटा बवाल क्वालिटी चाहिँ तिमीले बवाल राम्रो प्राइसमा मिलाएर दियो भने त्यसले स्लोली त्यसले स्पेस लिन सुरु गर्छ। जस्तो मैले एउटा क्लियर बुझाइदिन्छु, जस्तो XYZ भन्ने एउटा ब्रान्ड भयो, त्यो चाहिँ अमेरिकन ब्रान्ड भयो मानिलिउँ होइन, अमेरिकामा बनेको भयो। त्यसले चाहिँ के गर्छ भने एसियालाई भनेर एउटा स्पेस दिन्छ, एसियालाई एउटा मान्छे राखेको भनेको एउटा कम्पनीलाई उसले दिन्छ। त्यो एसियाले के गर्छ भने इन्डियालाई दिन्छ, अनि इन्डियाले के गर्छ भने नेपाललाई दिन्छ, नेपालले के गर्छ भने स्टेट हेड भनेर दिन्छ, स्टेट हेडले के गर्छ भने डिस्ट्रिब्युटर जान्छ। उसको यहाँ 5 रुपियाँ परेको सामान हो, उसले फेरि 50 पैसा खानु पऱ्यो, 5.5 उसको यहाँ पऱ्यो, फेरि उसले अर्को 1 रुपियाँ खानु पऱ्यो, 6.5 पऱ्यो, फेरि 1 रुपियाँ खानु पर्ला 7.5 पऱ्यो, फेरि अर्को उसले 1 रुपियाँ खानु पर्ला 8.5 पऱ्यो, फेरि 1 रुपियाँ खानु पर्ला 9.5 पऱ्यो। तर यो यति महँगो भइसक्यो कि यो प्रडक्टको क्वालिटी अर्को फेरि यस्तै छ, ABC भन्ने एउटा प्रडक्ट छ, सेम क्वालिटीको हो, उसले डाइरेक्ट लिएर आउँछ, no Asia, no India, no Nepal, direct लिएर आएर उसले डिस्ट्रिब्युटरमा दिन्छ क्या। यो उसको परेको छ 5.5 उहाँ परेको छ भने उसले यहाँ 6.5मा ल्याएर सामान दिन्छ क्या।
धेरै साथै राख्यो भने पनि उसलाई चाहिँ
उसले भनेको ऊ 9.5 छ भने ऊ 7 छ क्या, 2.5 त उसको अलरेडी त्यहाँ ऊ भइसक्यो, सेभ भइसक्यो होइन। यो भनेको मतलब मैले यो भन्न खोजेको अर्थ के हो भने चाहिँ त्यो क्वालिटीलाई चाहिँ हामीले र प्राइसलाई बिट गर्न सक्यो भने चाहिँ स्लोली मान्छेहरू डिस्ट्रिब्युटरहरू बन्नलाई ठुलो कुरा हुँदैन। जतिसुकै मैले मल्टिनेसनल ब्रान्ड लिएछु भने पनि डिलर अथवा कोही मान्छेले उसले आखिरीमा एज एन्ड हेर्ने भनेको प्रफिट एन्ड लस नै हो बिजनेसमा होइन। प्रफिट एन्ड लस यदि उसले प्रफिट त्यसमा भन्दा चाहिँ यसरी चाहिँ बढी प्रफिट गरेर खान पाउँछ भन्दा उसले त्यो म मल्टिनेसनल कम्पनीको ब्रान्ड लिएर बस्दैन नि त कहिले पनि।
तर त्यो त दाइ के अरे गाह्रो होला न, त्यो मल्टिनेसनल कम्पनीले नसकेर अनि चेन खुथ्रु गइरहेको छ, केही न केही कारण होला नि त त्यो चेन।
होइन, उसको त उसले त गाह्रो भएरै गएको हो, उसको त एउटा चेन नै यो हो। तर चेन यो हो भन्दैमा एज ए एउटा कन्ज्युमरलाई के मतलब छ उसको चेनसँग?
अनि यो फाइदा त लोकल कम्पनीले मात्र उठाउन सक्यो नि त।
अभियसली
फेरि हजुर अर्को मल्टिनेसनल कम्पनी भएको भए नि त हजुरले त यहीँ चेन लिने युज गर्नु पर्थ्यो।
होइन, मल्टिनेसनल भए त मैले गर्नै पर्थ्यो होइन। मैले भन्न खोजेको के भने मल्टिनेसनल कम्पनी हो भनेर चाहिँ मान्छेले चाहिँ डिस्ट्रिब्युटर होल्ड गरेर बस्दैन क्या। त्यही क्वालिटीको त्यही पैसामा उसलाई मार्जिन बढी आउँछ भने ऊ जुन पनि कम्पनीको काम गर्न रेडी हुन्छ क्या।
ए ओके।
एज इन्ड हेर्ने भनेको प्रफिट हो, उसले पनि घरको भाडा तिर्नु पऱ्यो, फ्यामिली पाल्नु पऱ्यो, उसले पैसा त हेर्छ नि लास्टमा गएर।
अनि यो पर्सपेक्टिभबाट चाहिँ I think local brand can really tap into this कि किनभने उनीहरूलाई त त्यही प्राइसमा बिट गर्न पायो मल्टिनेसनल कम्पनीलाई।
प्राइसमै गर्मा, तर उसले क्वालिटी चाहिँ दिनु पऱ्यो है, फेरि दिनै पऱ्यो फेरि त्यो चाहिँ।
क्वालिटी त कम्प्रोमाइज
तर यसमा चाहिँ यो भन्दै गर्दा क्वालिटी नदिने फेरि ल्या सस्ता दिन्छु भनेसँग कोही कुरै होइन, फेरि रिलेट गर्न खोजेको होइन।
त्यो त होइन।
तर तपाईँले हामीले आजको दिनमा नेपालको नम्बर 1 क्वालिटी भएको एसी तपाईँले मलाई अहिले म नाम लिन नमिल्ला, म लिँदिनँ होइन, त्यससँग हाम्रो प्रडक्ट कम्पेयर गऱ्यो भने हामी 100% ग्यारेन्टी गर्छु त्योभन्दा कम छैन, त्योभन्दा 1% माथि छ क्या। त्यति च्यालेन्ज बनाएर प्रडक्ट लिएर आएको छौँ हामीले अहिले। त्यो भनेको अर्थ के हो भने हामीले अब चाहिँ क्वालिटीमा पनि कम्प्रोमाइज नगर्ने र गर्दै नगर्ने र प्राइसमा पनि एकदम मिलाएर दिने, कन्ज्युमरलाई दिने मिलाएर बरु सिधै
अब यसमा हजुरको जस्तै टेस्लाको डिस्ट्रिब्युटरले चाहिँ अरू राख्छ राख्दैन कि टेस्ला मात्र राख्छ?
होइन। हाम्रोले पाउँदैन, फेरि हाम्रोमा चाहिँ पाउँदैन, एक्सक्लुजिभ नै हुनु पऱ्यो, उसँग सर्भिसको उसको छुट्टै एउटा डोर हुनै पऱ्यो।
एक्सक्लुजिभ भयो।
उसले सबभन्दा हामीले सुरुमा डिस्ट्रिब्युटर लिने बेलामै हामीले त्यहाँ चाहिँ एउटा फाइनल गरेको हुन्छौँ कि जसले सर्भिस दिन सक्छ त्यसले मात्र डिस्ट्रिब्युटर पाउँछ, सर्भिस दिन नसक्ने डिस्ट्रिब्युटर पाएन कहिले पनि। यदि उसले, किनभने हाम्रो त सर्भिस मोटिभ बिजनेस पनि हो नि त। मैले सामान बेचिसकेपछि त भोलि कस्टमरले मेरो टोल फ्री नम्बरमा फोन गर्छ, फोन गरिसकेपछि त मैले फलाना ठाउँमा हो भने चाहिँ हाम्रो फलाना मान्छे आउनुहुन्छ है भनेर हामीले भनिदिन्छौँ। त्यहाँको मान्छेको सर्भिस दिन सकेन भने त एसी हाले मात्र भनेर भएन नि त। कस्टमरलाई त कहिलेकाहीँ त रिमोटले चिसो लाउनु पर्ने ठाउँमा तातो लगाउनु होला, क्वालिटीको कारणले त तातो हावा फाले होइन नि त, थाहा नभएर हो।
थाहा नभएर हो।
त्यस्तोलाई पनि हामीले बुझाउनु त मान्छे त्यहाँ चाहियो नि त लोकल लेभलमा हो। त्यो हिसाबले चाहिँ हामीले हाम्रो सबभन्दा फर्स्ट प्रायोरिटी भनेको सर्भिसमा हुन्छ, त्यसपछि मात्र सेल्समा हुन्छ।
अनि त्यो डिस्ट्रिब्युटरले पनि टेस्ला बाहेक अर्को राख्न मिलेन, हजुरले पनि यदि कसैले होलसेल राख्छ भने मतलब अरू पनि ब्रान्ड राख्छ त्यहाँतिर दिनुहुन्न।
हामी दिँदैनौँ
ए सो अल टेस्लाको डिस्ट्रिब्युटर are exclusively टेस्लाको डिस्ट्रिब्युटर।
एकदम। यदि होइन, अब त्यो लोकेसन हेरेर पनि छ फेरि, जस्तो मेन मेन मेजर सिटीहरूमा हाम्रो एक्सक्लुसिभ आफ्नै छ, त्योभन्दा बाहिर कुनै ठाउँमा जहाँ चाहिँ हाम्रो पहुँच एक्सक्लुसिभ राख्ने छैन, जहाँ चाहिँ कस्टमरको डिमान्ड कम छ होइन, त्यस्तोमा चाहिँ हामीले अरूलाई पनि दिएको छौँ, फेरि नदिएको होइन फेरि। जस्तो इक्जाम्पलको लागि जनकपुरमा भनौँ, जनकपुरमा एक्सक्लुसिभ राख्न हामीले सकेनौँ, किन त्यहाँको चाहिँ अलिकति पर्चेसिङ क्यापेसिटी मान्छेहरू कम भएको भएर अनि एसीमा चाहिँ अझै मान्छेहरू फड्को नमारिसकेको भएर चाहिँ हामीले के गर्यौँ भने त्यहाँ चाहिँ अरू अरू एसी बेच्नेहरूलाई पनि लगेर ल दुईवटा राखेर काम गर्न त, तँलाई मन पऱ्यो, प्राइजिङमा सबै कुरा ठिक लाग्यो भने फेरि पछि हामीसँग बढाउँदास् भने त्यो पनि दिएको छौँ हामीले।
त्यहाँ गाह्रो भयो त त्यो छिर्नको लागि, किन त्यो स्पेस त लिमिटेडै हो नि त, उसले त अरूलाई दिएर बसिरहेको छ नि त।
त्यसमा छिर्न हामीले प्राइजिङमा खेल्ने हो, कुनै डाउट नै छैन।
ए ए।
अहिले हाम्रो एकचोटि एउटा एसी लगाएर हेर, तँलाई टेन्सन जिरो, सबै कम्पनीले हेरिदिन्छ, प्राइस तँले यति प्रफिट पाउँछस् भनेपछि त अभियसली त्यसले गर्छ नि, नगर्ने कुरै छैन।
ए ओके। यो होल प्रोसेसमा चाहिँ सबभन्दा च्यालेन्जिङ कुरा चाहिँ के भयो हजुरलाई?
ब्रान्डलाई क्रिएट गर्न। लाइक मैले अझ अर्को कुरा भन्नुपर्छ, जस्तो मान्छेहरूले इजी रूपमा लिइरहेको हुन्छ क्या, एज अ सामान आयो अनि त्यसपछि आएर ब्रान्ड एउटा लेबलिङ टाँसिदियो होइन, स्टिकर टाँसिदियो, सामान लिएर आयो अनि त्यसपछि ल्याएर झ्यापझ्याप बेच्यो कमायो भन्ने कन्सेप्ट हुन्छ क्या। तर त्यो मान्छेले त्यसको पछाडिको त ब्रान्डलाई क्रिएट गर्न यति धेरै दुःख गरेको हुन्छ नि, त्यो कहिल्यै बुझ्दैन क्या। कहिलेकाहीँ के हुन्छ भने हाम्रोमा चाहिँ, हाम्रोमा होइन सबैकोमा सामान चाहिँ कुनै कुनै लटको सामानहरूमा डिफेक्ट आएको हुन्छ क्या, त्यो बाई फ्याक्ट्री म्यानुफ्याक्चरिङ डिफल्ट हुनसक्छ क्या।
त्यो ल्याब टेस्ट गर्दा गर्दै पनि।
ल्याब टेस्ट गर्दा गर्दै, ल्याब टेस्ट त हुन्छ नै, किन एसी त पड्किन सक्छ नि त, नभए त्यो हुन्छ नै होइन। तर पनि त्यो ल्याएर मार्केटमा हामीले सामान दिइसकिसकेपछि पनि मान्छेहरूलाई कहिले काहीँ के हुन्छ भने ए फलानाको ब्रान्ड त खतम छ, सामानै कति ल्याएन भनेर भन्छ, प्याट्टै मुखले बोलिदिइहाल्छ क्या। उसले त्यसको पछाडिको हजार दुःख उसले कहिले बुझेकै हुँदैन। त्यो ब्रान्ड क्रिएट गर्नु भनेकै ल्याएको सामानहरू फेल खान्छ, फेरि मोडिफाई गर्यो, फेरि फेल खान्छ, फेरि मोडिफाई गर्यो, त्यो त्यही भएर त 100 वर्षको सपना देखाएको हो नि त त्यो मान्छेले। न त 10 वर्षमा अर्को ब्रान्ड ल्याएर बेच्दै भइहाल्यो त। एक्सवाइजेड भनेको दुनियाँमा कति ब्रान्ड छ नि त। आज हामी नेपालमा इलेक्ट्रिक गाडीको हेरौँ न ब्रान्ड कतिवटा, म त अब नाम सोच्नै सक्दिनँ जस्तो लाग्छ, म त पागल हुन्छ। नाडामा हेर्न गएँ, त्यो त नाडा हो कि त्यो त चाइनिज गाडीको सोरुम हो जस्तो लाग्ने अहिले आएर। भनेको मतलब त्यो अर्को ब्रान्ड ल्याएर बेच्नलाई सजिलो छ क्या, गाह्रो छैन। तर ब्रान्ड क्रिएट गरेर त्यसलाई होल्ड गरेर लानलाई चाहिँ यो सबै कुरा पचाउनुपर्छ क्या। अनि त्यही ठाउँमा हाम्रो अझ म इक्जाम्पल दिइहाल्छु, हाम्रो गएको 1-1.5 वर्ष अगाडिको एउटा लटमा, इन्डियाबाट आएको एउटा लटमा चाहिँ त्यस्तो डिफेक्ट पऱ्यो कि 1.5 टनको एसीमा चाहिँ होल युनिटमै त्यो फोर वे भल्भमा चाहिँ प्रब्लम आयो। हामीले सकेसम्म जानेको सबै हामीले रिकल गर्न सुरु गऱ्यौँ होइन, तान्यौँ, ल्याउँदै फेरि एक्सचेन्ज गर्दै पठाउँदै, ल्याउँदै बनाउँदै पठाउँदै गऱ्यौँ। कतिपय ठाउँमा हाम्रो रिच पुगेन, हामीलाई थाहै भएन, डिस्ट्रिब्युटरले कहाँ कहाँ बेच्यो बेच्यो थाहै भएन, उसले पनि लिस्टिङ गर्न सकेन, उसले नम्बर राखेन, लिस्टिङ गर्न सकेन। अनि पछि कतिपय कस्टमरले के भने एसीको टेस्लाको ल्याएको यो लटको एसीमा त पुरै डिफेक्ट आएर यस्तो खतम भएछ भनेर लगाइदियो। अनि हामीले एन्सर यति जाँदा दिएर बस्न लाग्यौँ कि यो भएको हो, ब्रान्ड क्रिएट भनेकै यही त हो नि, म फेल हुन्छु होइन, अनि फेरि म उठ्छु, अनि फेरि म फेल हुन्छु, फेरि म उठ्छु, फेरि म फेल, फेरि उठ्छु। हामीले त कस्टमरलाई दिएको सामान बिग्रियो भने रिकल गर्न सक्ने क्यापेबल हामीसँग छ नि त।
कस्टमरलाई परेको दुःखमा we are there भनिदिन पऱ्यो।
अब होइन, त्यो त भनेर त रिकल गरे हो नि त सामान होइन।
एक्ज्याक्टली।
आज अमेरिकाको कम्पनीको इक्जाम्पल दियौँ भने अब कतिचोटि आइफोनले भनौँ न बढी तात्यो भने रिकल गरे, तानेको सामान तानेको भन्छ, कतिपय गाडीहरूमा त्यही हुन्छ होइन। अब त्यो भने त के हो, त्यो त उसले त त्यो कम्पनी नै खतम भएर गरे होइन नि त। म्यानुफ्याक्चरिङ डिफल्ट जस्तो पनि आउन सक्छ त ग्लोबली। त्यो आएकोलाई चाहिँ रिकल गरेर बनाउन सकेन भने चाहिँ कम्पनी कमजोरी हो। आएकोलाई रिकल गरेर बनाएर उसले दिन सक्छ भने त कम्पनी झन् अझ स्ट्रङ पोइन्ट होला नि त। त्यो स्ट्रङ पोइन्ट त्यहाँ मान्छेले हेर्दैन क्या, यसको सामानमा त प्रब्लम आयो, यसले ल्याएको सामान त प्रब्लम आयो, यति सजिलै बोलिदिन्छ। अनि त्यसलाई चाहिँ कहिले पीडा चाहिँ हुन्छ क्या, यति दुःख गर्नु परेको छ ब्रान्ड क्रिएट गर्न, यस्तो गर्न, यति सस्तोमा ल्याइदिन सक्छु कि भनेर गर्नु परेको छ। त्यो बाइक फ्याक्ट्री डिफल्ट हुँदै गर्दा पनि मान्छेले ब्रान्डै खतम छ भनेर लगाइदिन्छ क्या।
त्यही त है, I think एउटा के अरे कन्फ्युजन के छ भन्दाखेरि ब्रान्ड भनेपछि मान्छेले चाहिँ एउटा लोगो हुनु पऱ्यो, एउटा नाम हुनु पऱ्यो, सोसियल मिडियामा पेज हुनु पऱ्यो, वेबसाइट हुनु पऱ्यो, हल्का फुल्का भिडियो हुनु पऱ्यो। जब कि brand building is a process of यहीँ के thinking for the customer अनि primarily keeping the customer in the center के होइन।
many many years हो क्या त्यो त, many many years हो। अनि त त्यो चाहिँ मान्छेले बोल्ने मान्छेले बुझ्दिन्न क्या, यसको सामान बिग्रियो भन्दै भयो क्या,
अनि त्यो चाहिँ अब अघि हजुरले भने जस्तै बाहिरको वेल इस्टाब्लिस ब्रान्डको कन्ट्याक्समा किन सजिलो भन्दाखेरि लोगो पनि बनाउनु परेन, पेज पनि बनाउनु परेन, भिडियो पनि बनाउनु परेन, बिग्रियो भने उसले नै कल गरिदिन्छ, आफूले टेन्सन पनि लिन परेन होइन।
केही पनि गर्नु परेन नि भने। ल्यायो बेच्यो।
अन्त यो जस्तै फर इक्जाम्पल यो जुन 10 वर्षमा ल्यायो, टेस्ट गर्यो, ल्यायो, टेस्ट गर्यो, कस्टमरसँग रिलेसनसिप बिल्ड गर्यो होइन, this is a very time consuming process जसको लागि चाहिँ पैसा चाहिन्छ होइन।
अभियसली अभियसली
पैसा is the biggest resources त्यो गर्नको लागि होइन। अनि त्यही भएर त ब्रान्ड बिल्ड गर्न जो पायो त्यसले सक्दैन।
सक्दैन।
हजुरलाई किन लाग्छ कि नेपालमा चाहिँ बिग बिग बिजनेस हाउसेस जससँग चाहिँ अथाह रिसोर्सेस छ उनीहरूले चाहिँ यो झन्झट लिन खोजिराखेनन्? किन भन्दाखेरि यो झन्झटलाई सल्भ गर्ने त पैसाले त हो नि होइन। जस्तै फर इक्जाम्पल घाटा खान सक्नु पऱ्यो नि त, जस्तै फर इक्जाम्पल रिकल गर्दाखेरि घाटा जान्छ, ट्रान्सपोर्टेसन जाला, ऊ जाला, स्टाफको जाला, कम्युनिकेसन जाला होइन।
अभियसली
त्यो गर्न सक्ने फ्लेक्सिबिलिटी त पैसाले दिने हो नि त होइन।
अनि यो जस्तै यस्तो सोच्दाखेरि चाहिँ बाहिरको ब्रान्ड लिएर आएर कसले बेच्न पर्ने भन्दाखेरि जससँग चाहिँ धेरै क्यास फ्लो छैन, उसले टक्क लिएर आउँछ, बेच्छ, उसलाई ब्रान्ड बिल्ड गर्नको लागि पैसा इन्भेस्ट गर्नु परेन। तर नेपालको कन्टेक्समा यसो ट्रेन्ड हेर्दाखेरि चाहिँ all well established businesses house are doing the trading instead of building a brand. किन जस्तो लाग्छ हजुरलाई?
ओके, एकदम खतरा क्वेसन यो पनि है फेरि, किनभने यो बुझाउनु जरुरी छ मार्केटमा चाहिँ, किनभने मैले चाहिँ त्यसकै सपना बोकेर हिँडिरहेको भएर चाहिँ मार्केटमा लिएर आएर बेच्न सजिलो छ र ठुल्ठुलो हाउसहरूले पनि गर्न खोजेको त्यही सजिलोको लागि नै हो, उनीहरूले पनि झमेला लिन नचाहेको हो कि।
ओके।
यो चाहिँ मैले किन भन्दैछु भने म एज अ एउटा टेस्ला भन्ने एसी इम्पोर्ट गर्ने किरण आचार्य भएँ नि, मैले चाहिँ त्यसमा मैले अर्को 100 वर्ष सपना देखिरहेको छु, मैले अघि नै भनिसकेँ नि होइन। त्यसको लागि मैले अहिले नै हो कि मैले घोडा घस्ने, दुःख पाउने, दुःख पाउने, अर्काको कुरा सुन्ने होइन, रात दिन भन्ने त्यो मैले अहिले गर्ने हो क्या। त्यो बिग हाउस म जब पछि 100 वर्षपछि बन्ने भनेको त्यो अहिलेको त्यो पीडा दुःखले गर्दा पछि 100 वर्ष पुग्ने हो क्या। त्यो बिग हाउसहरू अहिले त्यो बिग हाउस देखिया हो नि त, पहिला उसको पनि त फर्स्ट 10 इयर्स त यस्तो थियो होला, उसले पनि ब्रान्ड क्रिएट गर्न खोज्या होला, नसके होला, फेरि ट्रेडिङमा लाग्यो होला, फेरि नसके होला, ट्रेडिङमा लाग्यो होला, केही गरे होला नि त। अनि फेरि त्यो बिग हाउसमा के हुन्छ भने जहिले पनि उनीहरूको फेरि टार्गेटेड हुन्छ क्या, ट्याक्क म यति चाहिँ पैसा कमाउनुपर्छ यो वर्ष, यति यो गर्नुपर्छ भन्ने हुन्छ। त्यसको लागि सजिलो वे नै खोज्छ क्या उसले। हामीलाई टार्गेट यो वर्ष यति कमाउनुपर्छ भन्ने छैन अहिले। मलाई प्रायः पहिला ब्रान्ड बिल्ड गर्नु छ, 10 वर्षमा मैले एक लेभलको ब्रान्ड बनाएँ, अब मेरो अर्को 5 वर्षको प्लान छ फेरि, जुन प्लान हामीले अलरेडी पहिला 10 वर्ष पुग्दा बित्तिकै बनाएका छौँ, यो 5 वर्षमा मैले मेरो ब्रान्डलाई चाहिँ यो लेभलमा लिएर आउनुपर्छ। यो भइसकेपछि फेरि अर्को त्यसको 5 वर्ष फेरि म थपाउँला अरे, अनि त्यसपछि बल्ल म यो ब्रान्डको लोयल्टी खान सुरु गरौँला अरे, मैले पनि अरूलाई चाहिँ फ्रेन्चाइज जस्तो दिउँला अरे, ल तैँले पनि लिएर आइज, ल ल तैँले ल्याएको हामीलाई कमिसन दियो भनौँला अरे, त्यसपछि म बिग हाउस बन्दै जाने हो नि त। तर बिग हाउसले तिमीले भनेको प्रश्नमा चाहिँ किन चाहिँ उनीहरूले ब्रान्ड बिल्डअपमा नलागेर ट्रेडिङमा बढी फोकस भएको भनेको चाहिँ सजिलोको हिसाबले नै हो, त्यसमा कुनै डाउट नै छैन, सजिलोको हिसाबले हो। र चाहिँ आफ्नो एउटा ऊ पनि हुन्छ, अब मेरो एउटा त्यो एसपिरेसन पनि भनौँ, मेरो आफ्नो एउटा त्यो रहर पनि होला।
एसपिरेसन।
मलाई चाहिँ भोलि होइन टेस्ला भन्ने ब्रान्ड क्रिएट गरेर म मरेपछि पनि मेरो त्यो अर्को पुस्ताले त्यो ब्रान्डलाई क्यारी अन गरोस् र चाहिँ त्यसैले नै उसले चाहिँ खान पुगोस्। जस्तो आज भनौँ न इक्जाम्पलको लागि चाहिँ अब कुन चाहिँ ब्रान्डको नाम लिने, ब्रान्डको नाम लिने पनि डर यहाँ त फेरि होइन। अब XYZ भन्ने ब्रान्ड अहिले ल इक्जाम्पल लिइहाल्यौँ, ल प्यानासोनिक भन्ने एउटा ब्रान्ड भनौँ, ल प्यानासोनिक भन्ने ब्रान्ड तिम्रो 150-200 वर्षदेखि भन्छ, त्यो 150-200 वर्ष अगाडि जसले क्रिएसन गरेको थियो, स्टार्ट गरेको थियो नि, हो मलाई चाहिँ त्यो बन्न मन लागेको हो क्या, अरू केही पनि होइन।
ओके।
अनि मेरो ब्रान्ड त्यसरी ग्लोबल जाओस् भन्ने हो कि आज पो यो देशमा नेपालमा बसेर हामीले एक्सपोर्ट गर्न नसकेका हौँ होइन, भोलि स्लोली त चेन्ज त आउँछ नै होइन, पोजिटिभ त आशाका किरणहरू त मरेको छैन नि यो देशमा पनि होइन, अझ धेरै आशा छ नि त्यो देशमा त। त्यो भएको भएर भोलि बिहान यसको पनि एक्सपोर्ट गर्न सक्ने यो देशमा कानुन बनोस् होइन, त्यो बनाऊ, मेरोमा जेनेरेसनमा नबने पनि मेरो पछिको पिँढीले त्यो अपर्च्युनिटी पायो भने त्यसले त्यसलाई क्यारी अन गर्दै गर्दै 100 वर्ष पुगोस् न त भन्ने हिसाबले चाहिँ मलाई खास ब्रान्ड बनाउनु मन लागेको कारण चाहिँ त्यो हो क्या।
अनि you have a high भने चाहिँ you have a very high expectation out of your children कि यिनीहरूले मैले बिल्ड गरेको बिजनेस चाहिँ अगाडि लैदिन्छ भनेर।
यस्तो हुन्छ, एक्सपेक्टेसन त एभ्री फादर चाहिँ त्यो मदर्सलाई त्यो हुन्छ नै, त्यो नहुने भन्ने छैन। भोलि बिहान सन्तान कस्तो हुन्छ भन्ने कुरा अहिले नै म फाइनल त गर्न सक्दिनँ होइन, तर भोलि सन्तानले गर्न नसक्ला है भनेर मैले अहिले नगरी बस्ने कुरा त भएन नि त।
त्यो पनि भएन।
मैले चाहिँ के गर्ने हो भने एउटा प्लेटफर्म बनाइदिने हो, जुन प्लेटफर्म उसलाई चित्त बुझ्छ भने लाग्छ, लाग्दैन भने आफ्नो आफ्नो काममा लाग्छ।
नयाँ कम्पनीलाई आइपिओमा लगेर पब्लिक कम्पनी बनायो।
एक्ज्याक्ट नभए वे त धेरै छ त हामीसँग त होइन, त्यो गर्ने त्यही हो।
एक्ज्याक्टली
अब सन्तानले हेर्न सकेन भने लाने आइपिओ मात्रै हो नि होइन, अथवा पैसा आयो भने आइपिओमा लाने हो भोलि बिहान, त्यही हो।
हो।
सपना लामो भएर पनि हुनसक्छ यो सबै प्रश्न। मेरो मैले अहिले जति पनि यो क्यासलाई मैले होल्ड गर्न नसक्नुको कारण चाहिँ मेरो त्यो 100 वर्ष पछाडिको सपना हुनसक्छ। किनभने मैले झ्यापझुप सामान लिएर आएर बेचेर पैसा कमाउन सक्थेँ नि त। आज यो भनेको छ, ब्रान्ड भनेको छ, पैसा खर्च गरेर यहाँ होर्डिङ बोर्ड भनेको छ, त्यहाँ टिभिसी भनेको छ, यहाँ ब्रान्ड एम्बेसडर भनेको छ, त्यहाँ त्यो स्पोन्सर भनेको छ, त्यहाँ त्यो भनेको त करोडौँ खर्च भइसक्यो यो ब्रान्ड बनाउँदा बनाउँदा।
अब त because product is sorted, किन भन्दाखेरि हजुरले आफ्नो त्यो क्युसी त्यो एउटा सिस्टम लगाइसक्नु भएको छ। अब भनेको त ब्रान्डिङ, मार्केटिङ, कम्युनिकेसन, आउटरिच नै त हो नि होइन?
होइन, अब भनेको सर्भिस मेन चाहिँ,
Okay, service, okay.
Service main चाहिँ सर्भिस दिन सक्यो भने पनि त्यो ब्रान्ड बन्छ आफै, स्लोली बन्दै गए पनि होइन। आज जति पनि ब्रान्डहरू 100 वर्ष बाँचेका छन् तिनीहरूले सर्भिस राम्रो दिएर, क्वालिटी प्रडक्ट दिएर नै हो, मार्केटिङले मात्र पनि होइन नि त। फेरि मार्केटिङ एक एउटा पोर्सन चाहिँ हो होइन, विदाउट मार्केटिङ हामीले भन्न सकिँदैन, तर मार्केटिङभन्दा इम्पोर्टेन्ट सर्भिस, प्रडक्ट क्वालिटीले नै म्याटर गर्छ। किनभने मार्केटिङ त बवाल गऱ्यो नि, तर सामान्य लत्तु पऱ्यो भने के गर्नु भने।
तर कस्तो सर्भिस इकोनोमी भइदियो है।
It's like सामानै बेचे पनि सर्भिस दिनुपर्छ भन्ने हिसाबमा क्या, होइन? अब कि प्रोडक्ट इकोनोमी भने सर्भिस, अब सर्भिस इकोनोमी भयो।
सर्भिस प्लस प्रडक्ट इकोनोमी भयो, दुवै भयो।
होइन, जस्तै फर इक्जाम्पल सर्भिस दिनेले सर्भिसमा त दियो, तर प्रोडक्ट दिनेले पनि सर्भिस त छुटाउनै मिलेन भन्नु।
मिल्दै मिल्दैन, मिल्दै मिल्दैन। किनभने त्यसले सर्भिस दिएन भने त त्यसको सामानै बिक्दैन, अनि सर्भिसको कुरै आएन नि त पहिला सुरुमा त। स्टार्टमै पहिला सामानभन्दा पनि अगाडि चाहिँ यसको सर्भिस कस्तो छ भनेर अहिले कस्टमरले प्रश्न गर्छ क्या। तपाईँहरू सर्भिस सेन्टर कति ठाउँमा छ भन्छ क्या, फोन गरेर सोध्यो भने चाहिँ हाम्रो यहाँ यहाँ छ, यस्तो यस्तो छ भनेर नि हुन्छ। अनि हाम्रो ठाउँमा तपाईँको सर्भिस सेन्टर रहेनछ, यसमा चाहिँ के हुन्छ त, कसरी तपाईँ सर्भिस प्रोभाइड गर्नुहुन्छ भन्छ क्या। यसमा यसरी हामीले प्रोभाइड गर्छौँ, त्यसो बल्ल उनीहरू प्रडक्टमा आउँछ क्या, कति टनको हो, कसरी पर्छ, के पर्छ, यसमा यति कति डिस्काउन्ट के हो, बल्ल त्यहाँ मान्छे आउँछ क्या। मेरो बिजनेसमा त्यो भएको हो, फेरि अरूको कस्तो छ मलाई थाहा छैन है फेरि।
दाइ, यो I think यो डुवर्स गर्न थालेको चाहिँ 5 वर्ष भयो, होइन? अनि I don't know why म चाहिँ खासै खासै भ्याली बाहिर गएर स्टोरीहरू कलेक्ट गर्न सकिरहेको छैन, होइन? तर I think you are one of those people जसले चाहिँ चितवनमा बसेर ल 100 वर्षको सपना देखिराख्नु भएको छ। अब चितवनको बारेमा मात्र कुरा गर्दाखेरि चाहिँ I think even for entrepreneurs like us जो काठमाडौँमा बसेर गरेर आएको छ, हामीलाई पनि जस्तै फर इक्जाम्पल जस्तै अब बाहिर घुम्न जाँदाखेरि कस्तो हुन्छ नि, जस्तै फर इक्जाम्पल चाइना जाँदा, इन्डिया जाँदाखेरि, सिङ्गापुर जाँदा या अरू अरू देश जाँदाखेरि चाहिँ एउटै देशको चाहिँ मल्टिपल बवाल बवाल बिजनेस सेन्टर्सहरू हुन्छ। अनि एउटा अन्टरप्रिनरलाई आफ्नै देशको भित्रभित्र एक्सपेन्ड गर्न पायो भने बवाल हो नि त, होइन? जस्तै आजको दिनमा चाहिँ मैले मेरो सर्भिसेस, मेरो बिजनेस चाहिँ चितवन गएर एक्सपेन्ड गर्न पाएँ भने बवाल भयो नि त, होइन? ए नेपाल सानो छ भनेर बस्नु परेन नि त, होइन? So for everyone who is watching this podcast, जसले चाहिँ केही बिजनेस गरेर राख्नुभएको छ, अन्टरप्रिनरसिप गरेर राख्नुभएको छ, चितवनको मार्केट चाहिँ अहिले कस्तो छ? मतलब what is happening in Chitwan right now?
Chitwan आफैमा एउटा टुरिज्म सेक्टर भनेर बुझिन्छ मेन चाहिँ, किनभने as a Chitwan national park भएको भएर अनि प्लस टुरिज्म पनि ठाउँ भइहाल्यो एउटा, होइन? आफ्टर पोखरा भनौँ, होइन, पोखरा चाहिँ अलिक बढी चर्चामा छ भने चितवनको सौरा चाहिँ अलिकति कम चर्चामा होला, तर मोरओभर होल्ड गर्ने, टुरिस्ट होल्ड गर्ने उनीहरूको क्यापेबल एउटै नै हो, होइन? अनि चितवन आफैमा एउटा हट एरिया भनौँ, होइन, गर्मीले पनि अथवा चाहिँ सबै कुराले गर्दाखेरि चाहिँ। अनि अर्को चाहिँ मलाई चाहिँ के लाग्छ भने चितवन चाहिँ एकदम युरोप जस्तो लाग्छ क्या, साँच्चीकै भन्यो भने। बिल्डिङ छैन होला, होइन, गाडी चाहिँ BMW कुर्दैन होला, अरू नै गाडी कुर्छ होला, होइन? तर पनि के भने त्यो ल्याभिस ठुल्ठुलो रोड, होइन, एकदम खुला वातावरण, होइन, त्यहाँ चाहिँ क्याचुकुचु भन्ने नै छैन, होइन? जहाँ गयो नि पिचै पिच बाटो छ, होइन? जता गए पनि त्यो हरियाली नै देखिरहेको हुन्छ, होइन? अनि इन्डस्ट्री एरिया भनेर त रामपुर साइडतिर छुट्याइदिइरहेछ, होइन? अनि हुनलाई धेरै ठाउँ छर्या छ, होइन? अनि त्यसपछि आएर टुरिस्ट भन्दा बित्तिकै सौरा भन्ने छ, होइन? अनि नारायणी त्यहीँबाट बगिरहेछ, एज एउटा बिच साइड भनौँ न, फिल दिने। अब समुद्र नभएको देशमा त खोलालाई समुद्र भन्ने नै हो अहिले त, होइन?
River side, beach side.
River side, beach side भनौँ न, होइन, त्यो छ। अनि त्यसपछि आएर अब हस्पिटल सेक्टरमा एकदमै नेपालकै नम्बर वानमा पर्छ, होइन? भनेको मेडिकल कलेजहरू टन्नै छ, होइन? अब गभर्मेन्टकोदेखि लिएर इभन क्यान्सर हस्पिटलदेखि लिएर, होइन, त्यो छ। त्यो हिसाबले चाहिँ चितवन आफैमा एउटा चाहिँ एकदम परिपक्व ठाउँ हो क्या। तर त्यहाँ चाहिँ के भयो भने मान्छेहरू कम चाहिँ किन हुँदै गयो भने त्यहाँको मान्छेहरू एक घर एक विदेश हुन लाग्यो क्या अब चाहिँ। किनभने त्यो अलिक बढी एजुकेटेड ठाउँ पनि हुन लाग्यो अब। पढेपछि मान्छे कहाँ जाने? विदेश जाने हुन लाग्यो क्या। यहाँ होल्ड हुने भन्ने मान्छे कम भयो। आजको दिनमा चितवनमा डाटा कलेक्ट गर्न गयो भने 95% नै एक घर एक विदेश छ क्या। त्यो पनि कस्तो छ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जापान, होइन, यता कोरिया होला, अनि दुबई, कतार अझ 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 कम होला, होइन, त्यस्तो छ क्या। त्यो भनेको के हो भने त्यो ठाउँ चाहिँ मान्छे जाने बस्ने, अनि त्यहाँ चाहिँ टन्न जग्गा जमिन भएका मान्छेहरू बढी, होइन, अनि धान खेती गर्ने हुने, त्यो ल्याभिस पाराको लाइफ भएको त्यहाँ छ एउटा चाहिँ। अनि मार्केट चाहिँ त्यहाँ कस्तो छ भने मेरो सेक्टरमा चाहिँ बवाल मार्केट हो फेरि, किन मलाई त ल्याभिसवाला मान्छे चाहियो नि त। अनि एक घर एक विदेश हुँदा चाहिँ मलाई फाइदा हो नि त। उसले विदेशमा एसी देखिरहेको हुन्छ चट्ट लाएर, होइन, अनि चिसोमा बसिरहेको हुन्छ, जे भए पनि उसले जस्तो सुकै काम गरे नि उसले त चिसोमा बसेर काम गरेको हुन्छ, सुपर मार्केटमा काम गरे पनि, जहाँ काम गरे पनि। अनि नेपालमा आएपछि उसलाई एसी चाहिन्छ क्या। अनि एसी चाहिएपछि उसले के गर्छ भने ल फलाना ठाउँ जाउँ एसी किन भनेर। मेरोमा आजको दिनमा चितवनको 50% कस्टमर नै एब्रोडको बाहिरको हुनुहुन्छ क्या। उहाँले हामीलाई चाहिँ त्यो नम्बरमा फोन गर्ने, वाट्सएप गर्ने, मेरो त्यहाँ फलाना ठाउँमा घर बन्दैछ, यसो गएर हेरिदिनु न भनी गएर हेरेपछि ल यसबाट एसी हाल्नु पऱ्यो, म यहाँ पैसा तिर्छु बरु भन्ने त्यस्तो कस्टमर हामीसँग धेरै हुनुहुन्छ क्या। मेरो मार्केटको लागि चाहिँ चितवन नै बेस्ट हो है। अब अरू मार्केटको लागि हेर्ने भने पनि हस्पिटल, स्कुल, कलेजदेखि लिएर सबै कुरामा चाहिँ एकदम राम्रो भनौँ न। अब म मेरो ठाउँ भएर यसलाई बढाइ चढाइ गरे होइन कि इभन आजको दिनमा मान्छेहरूलाई काठमाडौँ बसिरहेको यहीँको लोकल मान्छेहरूलाई चितवन भन्दा बित्तिकै सौरा भन्ने नै दिमागमा आउँछ क्या, होइन? किनभने त्यो टुरिज्म सेक्टर, टुरिज्म प्लेस भयो नि त, होइन? त्यो हिसाबले गर्दाखेरि चाहिँ चितवनको मार्केट राम्रो छ, एकदम भविष्य उज्यालो छ चितवनको चाहिँ।
हामी जस्तो अन्टरप्रिनर जो चाहिँ प्रिसाइजली सर्भिस इन्डस्ट्रीमा छ, होइन, हुन त अफ the record हर्षसँग मैले भए पनि कुरा गरेँ, यसलाई नै अन the record कुरा गर्न मन लागेको। हामी जस्तो अन्टरप्रिनर जो प्रिसाइजली सर्भिस इन्डस्ट्रीमा छ, do you think Chitwan is ready for us to come and एउटा सानो, मतलब अभियसली सुरु त सानैबाट गर्ने त हो नि, एउटा सानो अफिस स्पेस लिएर काठमाडौँ काम संसारको जुन कुनाबाट गरे पनि अब चाहिँ Chitwan is a market for service industry पनि भनेर त्यो माइन्डसेट लिएर चितवनमा टेस्ट गर्न मिल्ने टाइम आइसक्यो जस्तो लाग्छ मलाई।
मजाले, किन नहुने, why not? हामीले चाहिँ अब हाम्रै कम्पनीमा इन हाउस मान्छेहरू राखेका छौँ, होइन? तर यदि त्यो अनुसारको IT company गएर त्यहाँ बसेर त्यहीँ लोकल लेभलमा अफिस राखेर बसेर काम गरिदिन्छ भने म मान्छे हायर गर्दिनँ थिएँ होला नि त, म महँगो पे गर्दिनँ थिएँ होला नि त, होइन? तर त्यो मान्छे नपाएको भएर चाहिँ हो। तर त्यस्तो खाले कम्पनीहरू धेरै छ जहाँ चाहिँ मान्छेहरूले आइटीको डिमान्ड चाहिँ एकदम छ क्या। त्यहाँ गयो भने चाहिँ एक्सप्लोर गर्न सक्ने ठाउँ धेरै छ, किनभने त्यहाँ इन्डस्ट्री धेरै छ, होइन? त्यहाँ इम्पोर्टरहरू पनि मान्छे राम्रै छ, होइन? अनि प्लस त्यहाँको चाहिँ बिजनेसको अलिकति ल्याभिस पाराले जुन चाहिँ IT अलिकति एजुकेटेड टाइपको मान्छेहरू जसले चाहिँ अलिकति भनौँ न रिल्सहरूमा हेरेर पनि बिजनेस दिने त्यस्तो खाले, त्यस्तोमा त IT company गएर चाहिँ त्यहाँ बसेर काम गरिदिन सक्यो भने त उसले दसैँवटा पसलको किन नलियोस्, होइन? काम लियो भने उसलाई जति पनि पुग्छ। एक्सप्लोर गर्ने ठाउँ धेरै नै छ।
के त्यस्तो हजुरले देखेको स्पेसिफिक अपर्च्युनिटिजहरू छ जुन चाहिँ I think काठमाडौँमा, चितवनमा या नेपालको जुन ठाउँबाट पनि त्यस्तो बिजनेस अपर्च्युनिटी चाहिँ चितवनमा मैले देखिरहेको छु भने त्यस्तो केही छ?
होइन, म त आइटीमै देखिरहेको हुन्छु। IT company एउटा बिल्डअप गर्ने, होइन, जहाँ चाहिँ उसले चाहिँ हरेक पसलहरूको चाहिँ भनौँ न के छ उसको अब रिल्स बनाउने होला कि सर्ट सर्ट भिडियोहरू बनाउने, होइन, मार्केटिङदेखि लिएर गर्ने, त्यो चाहिँ अहिले अब जो जान्छ त्यसलाई फाइदा छ क्या।
सबै मार्केटिङदेखि लिएर
मान्छे एकजनासँग गएर भोलि एट्याच भएर काम गर्दा उसले त्यो कम्पनी छोडेर अर्कोसँग जान चाहँदैन, होइन? त्यो भएर अहिले चाहिँ त भर्जिन मार्केट हो कि यसको लागि चाहिँ फेरि गएर जसले पहिला एक्सप्लोर गर्न सक्यो नि त्यसैले पाउँछ। र आइटीमा त अझ धेरै नै छ, किनभने मान्छे मोरओभर चितवनको मान्छे मैले अघि भनिहालेँ एक घर एक विदेश छ। विदेश भनेको मान्छेले हेर्ने भनेको अनलाइनबाटै यो प्रडक्ट सबै हेर्ने भनेको, अनि अर्डर पनि उहीँबाट गर्ने हो, होइन? अनि चितवनमा दराजले भन्दा लोकल त्यहाँको मार्केटलाई डेलिभर धेरै गर्छ क्या। किनभने चाहिँ त्यो किन भएको भने मान्छेहरूले अहिले चाहिँ अनलाइनबाट चाहिँ त्यो लोकल लेभलको मान्छेबाट किनेर अनि ल त्यहाँ पुऱ्याइदिनु नि त, त्यहाँ हेरिदिनु नि त भन्ने मान्छेहरू धेरै भइसक्यो क्या प्लेटफर्म।
हजुर करियर स्टार्ट त इ कमर्स कतै कतै
हो, एकदम हो। मेरो चाहिँ मेरो चिनो भन्ने अनलाइन बिजनेस थियो पहिला। मेरो र म र मेरो दाइ मिलेर स्टार्ट गरेका थियौँ हामीले।
साक्य दाइ जो अस्ट्रेलिया हुनुहुन्छ अहिले।
मेरो आफ्नो दाइ, जो मेरो दाइ अस्ट्रेलिया हुन्छ किशोर आचार्य, उहाँ चाहिँ लक्ष्मी होम लोन्स भनेर गरिरहनु भएको अहिले चाहिँ। अनि दाइले मैले स्टार्ट गरेँ हो। म यो फिल्डमा मलाई लिएर आउने दाइले नै हो, लाइक इसीको स्टार्ट गर्ने, होइन? अनि त्यसपछि आएर यसरी काम गर्नुपर्छ भन्ने, अनि लाइक बाउ पछिको बाउ भनौँ न, दाइ भनौँ न, होइन? त्यसो हिसाबले चाहिँ उहाँले नै स्टार्ट गराएको कम्पनी हो, होइन? अनि सबै सिकाउने उहाँले नै हो, अनि यसरी गर्नुपर्छ भन्ने। अनि आइटीमा मलाई लिएर आउन चाहिँ दाइको एकदम ठुलो रोल हो। अब पछिको बिजनेसमा त काम गर्दै गएपछि एक्सपिरियन्स लिँदै गएपछि आफ्नो तरिकाले अगाडि बढियो, होइन? तर स्टार्ट जेरोबाट स्टार्ट गर्ने बेलामा चाहिँ आइटीमा ल्याउनु चाहिँ दाइले नै हो। मेरो चिनो भन्नेबाट एउटा स्टार्ट गरेँ मैले मेरो करियर चाहिँ +2 भ्याएर ब्याचलर स्टार्ट गर्ने बेलामा मैले अनलाइन डेलिभरी नै।
अनलाइन डेलिभरी नै कस्तो सामानहरू?
सामान त हामी त्यसलाई केकहरू अनि फुलहरू यस्तो राख्थ्यौँ, जसको birthday, surprise birthday गिफ्टहरू त्यस्तो चाहिँ काम गर्थ्यौँ।
ए okay, गिफ्टहरूतिर। ओके,
हामीले आफ्नै मेरो चिनो भन्ने वेबसाइट बनाएको थियौँ, अनि त्यहाँबाट अनलाइनबाट पनि गर्न मिल्ने, अनि बाई फोन कल पनि गर्न मिल्ने, त्यो त्यसरी स्टार्ट।
ए ओके। दाइको फ्यामिली ब्याकग्राउन्ड पनि बिजनेस हो
फ्यामिली ब्याकग्राउन्ड अब यसलाई बिजनेस भनौँ कि के भनौँ, अब मेरो चाहिँ फर्स्ट जेनेरेसन बिजनेस भन्छु मैले चाहिँ टेस्ला चाहिँ।
यो टेस्ला चाहिँ?
अब तर बुवा आमाले पनि बिजनेसै गर्नुभएको हो, जागिर चाहिँ खानु भएको होइन।
सो त्यो कतै कतै बिजनेस नै गर्नुपर्छ भन्ने कुरा चाहिँ फ्यामिली नैबाट आएको।
त्यो मजाले एकदमै घरमा त माहौल त्यही नै हो, काम काम भनेपछि त बिजनेसै गर्ने हो, यो दायाँ बायाँ भन्ने नै होइन भन्ने नै हो।
ए
त्यो इभन मेरो दाइ अस्ट्रेलिया गएपछि उसले बिजनेस गरेर अहिले।
ए ओके। यो I think नेपालमा एउटा अर्को एउटा कन्फ्युजन छ अन्टरप्रिनरसिप भर्सेस बिजनेस भनेर छ नि होइन, यसलाई चाहिँ हजुर कसरी हेर्नुहुन्छ?
ओके, एकदम खतरा प्रश्न ल।
आज मैले तिनवटा खतरा प्रश्न गरेँ।
मैले चाहेको यो प्रश्न हो। मलाई चाहिँ कस्तो लाग्छ भने अहिलेको माहौल हेर्दाखेरि एक्ज्याक्टली यो अर्गनाइजेसन त्यो अर्गनाइजेसन नभनौँ, होइन, सबैको आफ्नो मूल्य मान्यता छ समाजमा, होइन। जसले पनि इन्टरप्रिनर भन्न लाग्यो क्या, यङ IT एउटा कम्पनी दर्ता गरेको भाइले पनि म इन्टरप्रिनर हो भनेर त्यसको चाहिँ प्रोफाइलमा सुरु गरिसक्यो, अनि एज अ यङ इन्टरप्रिनर भनेर भन्ने, होइन। अनि जता पनि इन्टरप्रिनर भने त इन्टरप्रिनरको रियल मिनिङ के हो भने चाहिँ कसैले अध्ययनै गरेन कि जस्तो मलाई लाग्छ। इन्टरप्रिनर भन्दैमा राम्रो र नराम्रो भन्ने हुँदैन। इन्टरप्रिनर भनेको शब्द कस्तो हो भने समाजले दिने टाइटल हो जस्तो लाग्छ मेरो आफ्नो। यो चाहिँ प्रिन्सिपल हो है, मान्यता हो। यो सबैले एक्सेप्ट गर्नुपर्छ भन्ने छैन फेरि।
हजुरको अन्डरस्ट्यान्डिङ?
लाइक मलाई कस्तो लाग्छ भने जो मान्छे वर्षौँसम्म मार्केटमा छ, जो मान्छे वर्षौँसम्म त्यो प्रडक्टलाई मार्केटमा लिएर गइरहेको छ र समाजले चाहिँ यसलाई हेर्दा बित्तिकै यो त व्यापारी हो नि त, यो त व्यापार गर्छ नि त भन्ने हो भने बल्ल त्यहाँ इन्टरप्रिनर भन्ने त्यसलाई टाइटल पाएको भन्ने बुझ्छु मैले चाहिँ। त्यो आफूले आफूलाई दिने टाइटल होइन क्या, त्यो समाजले दिने टाइटल जस्तो लाग्छ मलाई इन्टरप्रिनर भने। किनभने हामी कुनै पढेर भ्याएर हामी इन्टरप्रिनर हुने होइन नि त। इन्टरप्रिनर भनेको के, समाजले यतिसम्म काम गरिरहेको छ, यस्तो छ भनेर समाजले दिने टाइटल हो क्या त्यो चाहिँ। बिजनेसमा समाजले दिने टाइटल हो र इन्टरप्रिनर बिजनेसमा फरक अझै दुईवटा कुरा के हुन्छ भने चाहिँ इन्टरप्रिनर भनेको कुनै न कुनै इनोभेसन हुनु पऱ्यो क्या। इनोभेसन भयो भने बल्ल त्यो इन्टरप्रिनर। जस्तो इक्जाम्पल लिउँ, गाडी त गाडी छ, गाडी त बनाएको त जमाना 300 वर्ष अगाडि गाडी बनायो, तर अहिलेको नयाँ गाडीहरूमा जुन चाहिँ नयाँ टेक्नोलोजी हालेर जुन चाहिँ क्रिएसन गरेको हुन्छ नि त्यो गाडीहरूमा, हो त्यो मान्छेलाई इन्टरप्रिनर भन्ने हो क्या। जे छ जस्तो छ त्यसलाई मात्रै बेचेर बसिरहेको मान्छेलाई इन्टरप्रिनर भन्छ, त्यसलाई व्यापारी बिजनेस पर्सन भन्छ क्या। यहाँ चाहिँ के भयो भने म एउटा कम्पनी खडा गरेँ, दर्ता गरेँ, म इन्टरप्रिनर भएँ, त्यो थाहा छैन त्यो के हो इन्टरप्रिनर भने है। अब त्यो थाहा छैन कि मार्केटमा त्यो कति वर्ष टिक्ने हो भनेर। यो समाजमा त के भइदियो भने इन्टरप्रिनर भन्ने वर्ड चाहिँ एकदमै इजी भयो कि अहिलेको दिनमा आएर। अब ट्याक्टु गऱ्यो, कम्पनी दर्ता गऱ्यो, इन्टरप्रिनर, I'm entrepreneur भने I'm entrepreneur, त्यो I'm entrepreneur भने उसले भन्ने होइन कि he is entrepreneur भनेर समाजले भनिदिनु पऱ्यो क्या। अनि बल्ल त्यो इन्टरप्रिनर हो। बल्ल इन्टरप्रिनरभित्र पनि इनोभेसन हुनु पऱ्यो।
अनि इनोभेसन चाहिँ प्रोडक्टमै, उसले जेमा पनि इनोभेसन हुन पायो जस्तै।
एक्ज्याक्टली, सर्भिसमा नै इनोभेसन हुन पायो नि त्यो त, किन नपाउने?
एक्ज्याक्टली।
लाइक अब पोडकास्ट चलाउने पनि त नयाँ तरिका होला नि त, कसो चलाउने भन्ने होला नि त होइन। उही बसिरह यो मात्रै गरिरह भन्ने मात्र नहोला, त्यसमा त धेरै थरीका कुराहरू होला नि त होइन। त्यसमा अथवा त्यो चाहिँ अहिलेसम्म कसैले नचलाएको कुनै एउटा प्रोग्राम होला पोडकास्टमा पनि होइन, ल्याएर गफ दिने मात्र नहोला।
इनोभेसन चाहिँ सेन्टरमा हुनु पऱ्यो।
एक्ज्याक्टली, इनोभेसन भन्ने वर्ड भयो भने चाहिँ त्यहाँ इन्टरप्रिनर भयो। इन्टरप्रिनर हुनको लागि चाहिँ समाजले दिने टाइटल हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो मान्छे त्यहाँ टिकिरहनु पऱ्यो क्या। एउटा ब्याङ्करलाई ब्याङ्कर हुनलाई त 20 वर्ष बिताउनु पर्छ होला नि त। आज जागिर खाएर भोलि नै ब्याङ्कर त त्यसले भन्दै हिँड्छ, त्यसले नमिल्ला नि त
तर यस्तो सोच्दाखेरि त हरेक टाइटल समाजले दिँदा हो नि, होइन र?
होइन। हरेक पनि होइन, जस्तो डक्टर भन्ने कुरा त समाजले दिने होइन, पढेर त्यसलाई गेन गर्ने कुरा भयो। तर इन्टरप्रिनर त पढेर गेन गर्ने भन्ने नै होइन क्या त्यो त।
प्रोफेसनल डिग्री चाहिँ गेन गर्ने भयो होइन, जस्तै अन्टरप्रेनर के अरे डक्टर, इन्जिनियर, लयर, जुन चाहिँ प्रोफेसनल एउटा इक्जामको थ्रु।
हो हो, एक्ज्याक्टली।
ओके ओके।
तर मलाई चाहिँ के लाग्छ, एकदमै म यसमा क्लियर छु कि इन्टरप्रिनर भने म पढेर पाउने सर्टिफिकेट होइन। संसारको कुनै पनि कुनामा गएर इन्टरप्रिनर भनेको कि चाहिँ मैले इनोभेसन गर्नु पऱ्यो, कि चाहिँ मैले त्यो मार्केटमा त्यो फिल्डमा चाहिँ मैले वर्षौँ बिताएर मान्छेले देख्दा बित्तिकै he is a business person, he is entrepreneur समाजले भनिदियोस् क्या, बल्ल त्यो इन्टरप्रिनरले त्यसले वहन गर्न सक्छ र त्यो वर्डको बल्ल दायित्व र त्यो ओजन हुन्छ क्या। र त्यो वर्डको बिचरा यस्तो नराम्रो ओजन भइसक्यो कि अहिले नेपालीमा त झन् भन्यो भने एउटा कुनै अर्गनाइजेसनमा छिर्दियो होइन, अनि त्यसपछि आएर ऊ इन्टरप्रिनर भयो। अब भोलिदेखि उसले के भन्छ, I'm entrepreneur, म फलाना अर्गनाइजेसनको त मेम्बर हो, म यो हो। त्यो अर्गनाइजेसन मेम्बर हुँदा पनि इन्टरप्रिनर हुने भन्ने टाइटल त त्यो अर्गनाइजेसन दिने होइन होला नि त।
हजुरको छोराले हजुरको बिजनेस कन्टिन्यू गरेन, ऊ बिजनेसम्यान भयो कि अन्टरप्रेनर भयो?
मेरोमा चाहिँ के हुन्छ भने उसले यसमा कुनै एउटा प्लस पोइन्ट जोडेर गयो भने चाहिँ इन्टरप्रिनर भयो होइन। एसी नै, एसीमा पनि त हरेक थरीको हुन्छ नि त। जस्तो अहिले हामीले एसीमा फ्रेस एयर भनेर लिएर आएको छौँ क्या, एसी विथ फ्रेस एयर, जहाँ चाहिँ तिम्रो बाहिरको तातो हावा र चिसो हावा तानेर उसले त्यो माथिबाट चिसो बनाएर इन्टरबाट फाल्छ क्या।
फ्रेस एयर त्यो भनेको
त्यो अहिलेसम्म एसी इन्डस्ट्रीमा अहिलेसम्म त्यो एसी कुनै पनि एसीमा छैन, त्यो संसारभरि नै होइन, छैन अहिलेसम्म होइन।
संसारभरि नै? ए ओके।
त्यो चाहिँ हामीले लिएर आयौँ नेपालमा चाहिँ होइन, लिएर आएर हामीले काम गरिरहेको छौँ त्यो अहिले छैन, त्यो अहिलेसम्म मार्केटमा गएको छैन कि त्यो टेक्नोलोजी चाहिँ।
त्यो टेक्नोलोजी संसारभरिमै छैन?
अब त्यो टेक्नोलोजी हामीले आफू बिल्डअप गरे होइन, हामीले कुनै एउटा XYZ कम्पनीसँग मिलेर गरे हो होइन, तर त्यसलाई त्यो प्रडक्टलाई लन्च गर्ने नेपालमा चाहिँ हामी पहिलो हो, त्यो एसियामै हामी पहिलो होइन। भनेको मतलब के हो भने त्यसमा के इनोभेसन हुनु पऱ्यो क्या, केही त थपिनु पऱ्यो नि त। एसी बनेको त आज 200-300 वर्ष भयो होला नि त होइन। अब एसी बनेको 200 वर्ष भयो, मैले अहिले त्यो एसी नै त्यो डब्बा नै ल्याएर तातो चिसो त भनेर मैले बेच्न लगाएँ भने त म आफूले आफूलाई कस्तो एन्टरप्रिनर भन्ने छ नि। अझ म त आफूले एन्टरप्रिनर भन्दै भन्दिनँ, म त बिजनेस पर्सन भनेर रुचाउँछु।
किन दाइ?
एन्टरप्रिनर भन्ने वर्ड मलाई एकदमै त्यो अहिले देखिरहेको भएर किन हो, जस्तो भुराले पनि भनेको भएर हो किन हो, त्यो मलाई त्यो पच्दैन क्या। होइन, म त यत्रो वर्ष बिताएँ त, चाहे म प्रफिटमा गएँ, चाहे लसमा गएँ, चाहे म रोएँ कराएँ, जे जे गरेँ, जसो जसो गरेँ, दुःख गरेँ, त्यो ब्रान्ड क्रिएसनको लागि जे जे रात दिन गरेँ मैले, त्यो त मैले टाइम त बिताएको हो नि त। आज मलाई कसैले भेट्दा बित्तिकै टेस्लाको किरण भन्छ नि त, हो त्यो चाहिँ हुनु पऱ्यो क्या। मान्छेमा के हुनु पऱ्यो भने एउटा तपाईँलाई चाहिँ टाइटल चाहिँ समाजले दिएको होस् क्या। मलाई आज पनि मान्छेले दियो भने मलाई किरण भनेर चिन्दैन, साँच्ची नै भन्यो भने कहीँ गएर नयाँ रेस्टुरेन्ट गयो भने यो टेस्लाको मान्छे होइन भन्छ क्या। हो त्यो कमाएको हो क्या मैले। हो मेरो छोराले भोलि बिहान टेस्लामा मैले जे प्रडक्सन गरिरहेको छु त्यही नै उसले कन्टिन्यू गर्यो भने त ऊ व्यापारी हो।
यसमा कुनै इन्टरप्रिनर मेरो छोरालाई मेरो छोरा भनेर भन्नुपर्छ भन्ने नै छैन नि। इनोभेसन त हुनु पऱ्यो नि त, समयअनुसार चल्नु पऱ्यो। समय जस्तो अहिले वाइफाईबाट एसी अन अफ गर्ने भन्ने छ, धेरै कुरा टेक्नोलोजी आइसकेको छ, त्यो त एड त हुनु पऱ्यो नि त।
एआईको कुरा आइरहेको छ होइन,
एआई कुरा आइरहेछ, डिजाइन होला, कन्सेप्ट होला, पोर्टेबलमा जाला भोलि बिहान होइन।
इनोभेसन चाहिँ सेन्टर हुनु पऱ्यो।
एकदम बल्ल त्यसमा इन्टरप्रिनर भन्ने वर्ड जब जहाँसम्म जहाँ इनोभेसन भन्ने हुँदैन त्यहाँ इन्टरप्रिनर भन्ने नै हुँदैन भन्ने मेरो आफ्नो प्रिन्सिपल है। फेरि
अनि इनोभेसन चाहिँ प्रोडक्टमा मात्र हुनुपर्ने कि हजुरले त्यही एसी चाहिँ बबाल तरिकाले सेल्स गर्नुभयो, नयाँ तरिकाले कस्टमर कम्युनिटी बनाइदिनु भयो भने त्यहाँ पनि अन्टरप्रिनरसिप हुनु अन्टरप्रिनर भयो।
एभ्रिथिङ पाएँ मजाले, त्यो चाहिँ पाएँ फेरि।
इनोभेसन चाहिँ अभियसली यसमा ऊ चाहिँ हो। अनि I think family बिजनेसमा पनि एउटा नयाँ धारले सुरु गर्यो भने त त्यो मान्छे पनि अन्टरप्रिनर भयो होइन।
होइन, यस्तो हुन्छ फ्यामिली बिजनेसलाई
हजुरकै इक्जाम्पल, छोराले केही नयाँ इनोभेसन लिएर आयो भने ऊ पनि त अन्टरप्रिनर भयो नि त।
हो, नयाँ इनोभेसन चाहिँ हुनु पऱ्यो क्या। जस्तो बाउले एसी, म एसी बेचिरहेको छु, जुन मैले अहिले टेक्नोलोजी हालेर एसी बेचिरहेको छु त्यही नै मेरो छोराले भोलि गऱ्यो भने त्यो भएन क्या। इक्जाम्पल लिउँ, अब सजिलो मान्छेले बुझ्ने, चिया पसल भनौँ एउटा, बाउले चिया बेच्दै आइरहेछ, अहिले त्यो छोराले त्यसलाई चाहिँ अलिकति टेक्नोलोजी युज गर्ला, के गर्ला, अलिकति हाइफाई बनाउला, दायाँ बायाँ गर्ला, त्यही चिया उसले चाहिँ मटका चिया भन्ला, के चिया भन्ला, के चिया भन्ला, 10वटा चियाको नाम देला, बाउले चाहिँ पहिला दुध चिया र कालो चिया भनेर बेचिरहेको हो। त्यसमा चाहिँ इनोभेसन भयो र त्यसलाई चाहिँ इन्टरप्रिनर हुन पाइयो। फेरि चिया पसलै भए पनि केही त एड हुनु पऱ्यो नि त।
मैले बुझेको चाहिँ, मेरो अन्डरस्ट्यान्डिङ चाहिँ कस्तो भन्दाखेरि होइन, यदि कसैले चाहिँ एक्जिस्टिङ आफ्नो सोसाइटीमा कम्युनिटीमा के प्रब्लम देख्यो र त्यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ एउटा सोल्युसन ल्यायो र त्यो सोल्युसन चाहिँ प्रफिटेबल भएर सस्टेनेबल भयो भने मैले चाहिँ त्यतातिर चाहिँ मोर अन्टरप्रिनरसिप देख्छु कि।
होइन, मेन त तिमीले भनेको अझ त्यो राम्रो हो। फेरि मैले दिएको चाहिँ प्रडक्टमा बसेर हो, हेरेर मैले दिए हो होइन, हो त्यो चाहिँ त्यो हो, त्यसमा इनोभेसन छ नि त। तिमीले प्रब्लम देख्यौ, त्यसको सल्भ गर्ने तरिका खोज्यौ, अनि त्यसलाई सल्भ गर्यौ, अनि त्यसमा तिमीले क्यासमा लिएर गएपछि त्यो त्यसैलाई हो।
अब त्यो सल्भ गर्दा सस्टेनेबल भयो भने फेरि त्यो फेरि च्यारिटी भयो, त्यो फेरि सोसल बिजनेसतिर गयो होइन।
च्यारिटीमा गयो, सोसल वर्कमा गयो,
त्यो प्रफिटेबल हुनु पऱ्यो, त्यो आफूमै सस्टेनेबल हुनु पऱ्यो, अनि त्यो स्केल पनि हुँदै जानु पऱ्यो।
एक्ज्याक्टली, बढ्नु पऱ्यो, मल्टिपल त हुनै पऱ्यो त्यो, नो डाउट,
यस्तै एक्सपिरियन्सले सिकाउने त हो नि होइन, काम गर्दै गएपछि।
अभियसली एकदम। होइन, अहिले चाहिँ कस्तो भयो भने मार्केट चाहिँ अनुप हेर्दै जाँदाखेरि चाहिँ मान्छेहरूको सपना ठुलो भयो अनि आफैले बसेर काम गर्ने चाहिँ कम भयो क्या। जस्तो म मेरो अफिसमा म 9 बजी पुग्छु, म लगभग 6 बजीसम्म अफिसमा बस्छु क्या। म 9 बजी पुगेर कहिलेकाहीँ म आफै चाबी खोल्छु, मेरो अफिसको मेन गेटै म आफै खोल्छु कहिलेकाहीँ। र बेलुका पनि मलाई के भन्छ, सोच्दा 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 यो त्यो भन्दा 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 भोलिको प्लान बनाउँदा बनाउँदा 6, 6:30 बज्न पनि सक्छ क्या। तर 5 बजी मेरो स्टाफहरू जान्छ क्या। त्यो भनेको आफैले नै लागेर गर्ने हो क्या। अहिलेको कस्तो भइदियो भने फ्यान्सी भयो क्या, अम्पायर एउटा बिल्डअप बाउले गरेको छ, छोरो एज अ एमडी भनेर नाम देखा बसिया छ, अनि चट्ट दिनभरि घुमेको छ रहेछ, गाडीमा हिँडेको छ रहेछ, अनि कहीँ ठुल्ठुलो प्रोग्राममा गएको छ, गफ दिएको छ, अनि आयो उसो एन्टरप्रिनर भयो क्या। यहाँ चाहिँ म त्यो देखेर कहिलेकाहीँ चाहिँ पीडा लाग्छ क्या आफूलाई,
त्यही भएर त धेरै जेनेरेसनल वेल्थ तिनवटा जेनेरेसनपछि मासिन्छ अरे क्या दाइ, धेरै।
त्यस्तै लाग्छ मलाई चाहिँ।
होइन, यसो हेर्ने हो भने चाहिँ
हेर्ने भने त्यस्तै हुन लागिसक्यो नि त, नेपालका केसहरू हेर्ने भने पनि।
ग्लोबली पनि त्यो जेनेरेसनल वेल्थ चाहिँ अब त्यस्तो नहो, 100 वर्ष 200 वर्ष चलेको बिजनेसहरू पनि छन् होइन, तर फेरि एट the same time त्यो थर्ड जेनेरेसनमा चाहिँ डुब्ने ऊ पनि छ, किन भन्दाखेरि त्यो प्यासन चाहिँ क्यारी ओभर हुँदैन कि, त्यो एसेट त क्यारी ओभर भयो, तर त्यो बाउको प्यासन छोरामा, छोराको प्यासन के अरे अर्को छोरामा या नयाँ लिडरमा, बाउ र छोरालाई हटाइदियो भने फाउन्डरको प्यासन नयाँ लिडरमा, नयाँ लिडरको प्यासन फेरि अर्को लिडरमा त्यो ट्रान्सफर हुन चाहिँ अब त गाह्रै हो नि त होइन।
हुँदैन, गाह्रै हो नि एकदम।
एउटा के हजुरले सोचेर 100 वर्ष 200 वर्ष यो भिजन म ट्रान्सफर गर्दै जान्छु भन्नु कुरा त अब बवालै हो। अनि I think सोच्न पाइयो, प्लान गर्न पाइयो, सक्सेस होला नहोला।
सोच्न पाइयो, त्यो गर्न पाइयो, होला नहोला त्यो त भविष्य त को थाहा, भोलि नै के होला के थाहा छ र होइन त्यो त।
एक्ज्याक्टली।
तर आफूले सोच्ने बेलामा चाहिँ म चाहिँ त्यो 100 इयर्सको क्यारियर गरेर हिँड्ने मान्छे चाहिँ हो भनेको। अहिले 10 वर्ष बल्ल बिताएँ मैले होइन, अब 90 वर्ष बाँकी छ मेरो सपना पुरा हुनलाई। अब म बाँच्न त उमेरले अब 30 40 वर्षभन्दा बढी नबाँचेला होइन, 25 वर्षको भइहाल्यो होइन। त्यो हिसाबले हेऱ्यो भने त म हेर्न नपाउला, तर पनि त्यो सपना चाहिँ पुग्छ कि भन्ने हिसाबले चाहिँ हो।
भन्दा अब यो ऊ पनि एउटा मैले अस्ति पड्कास्ट सुनेको थिएँ, एआईले गर्दाखेरि मान्छेको अब लाइफ स्प्यान चाहिँ बढ्नेवाला छ अरे होइन, so you never know, 100 वर्ष बाँचिएला,
okay, you never, के थाहा होइन, त्यस्तो बन्ला केही न केही, केही ट्याब्लेट खाँदा बित्तिकै भयो यङ भइहाल्ला कि।
इनोभेसन होला नि केही। दाइ यो 10 वर्षले सिकाएको खतरा एउटा कुरा चाहिँ के हो हजुरलाई चाहिँ पर्सनली?
मलाई चाहिँ मनी, पैसाको इम्पोर्टेन्ट, पैसाभित्र पनि सेभिङको इम्पोर्टेन्ट, र त्यो जो व्यक्ति पात्रलाई चाहिँ यो चाहिँ मेरै पक्षको मान्छे हो भन्ने पनि त्यो नहुन सक्छ समयले भन्ने सिकाएको। किनभने हामीले त, मैले त के भोगेँ भने एउटा भूकम्प भोगेँ बिजनेस गरिरहेको बेलामा, त्यसले पनि धेरै धक्का गरायो। त्यसपछि हाम्रो कोभिड भन्ने भयो, अनि त्यसपछि अहिले फेरि पछिल्लो समयमा इकोनोमिक क्राइसिस भन्ने भयो। यो सबैलाई मैले स्टार्ट गरेदेखि नै भोग्दै आइरहेको हो नि त। मैले एक लेभलमा स्टार्ट बिजनेसलाई ल राखेर यो भोग्नु परेको भए मलाई गाह्रो हुन्थेन होला। स्टार्टिङको बेलामै भर्खर भर्खर स्टार्ट भएको वर्षपछि, केही वर्षपछि नै भूकम्प भन्ने भयो होइन। त्यसपछि फेरि 2-4 वर्षपछि फेरि कोभिड भन्ने भयो। त्यसपछि फेरि अहिले इकोनोमिक क्राइसिस भन्ने चलिरहेछ। मलाई 10 वर्षले सिकाएको भनेको चाहिँ सेभिङ के हो, अनि त्यो आफ्नो मान्छेहरूको रिलेसनसिपमै के हो भनेर चाहिँ एकदम बवाल तले सिकाएको हो होइन। अब काम गर्दै जाने बेलामा चाहिँ मान्छेलाई कतिपय कुराहरू चाहिँ जबसम्म ठोक्किन्न तबसम्म थाहा हुँदैन होइन। कतिपय कुराहरू चाहिँ काम गर्दै गएपछि सिकिँदै जाने पनि हुन्छ, अनि कतिपय कुरा चाहिँ ठोकिसकेपछि आँखाको झसङ्ग खोल्ने पनि हुन्छ क्या। जस्तो मैले अनुपलाई ब्लाइन्डली ट्रस्ट गरेँ केही कुरामा, तर अनुपले मलाई ब्लाइन्ड ट्रस्ट गरेछ यसले भनेर चाहिँ नबुझिकन ए यो पनि पैसाको हिसाबले कुरा त गरे हो भने, यसले पैसा त हेरे हो भने भन्ने गयो भने त मेरो टार्गेट त मिट भएन नि त, मिलेन नि त, मिलेन नि त होइन।
अनि सिङ्क भएन, दुईवटा पर्सपेक्टिभ सिङ्क मिलेन।
हो त्यो हिसाबले के हुन्छ भने त्यहाँ गएपछि एउटा फेरि दराज आउने, ठोक्किने टाइपको हुन्छ। मेरो बिजनेसमा बिचमा त्यस्तै पनि भयो क्या। त्यो जो पात्रहरूलाई मैले आफ्ना मान्छेहरू आफ्ना भनेर सोचेँ नि, त्यो आफ्ना भइदिएन क्या। अनि जसलाई चाहिँ मैले बिजनेसमा लिएर आउनुपर्छ, यस्तो गर्नुपर्छ, यसको लाइफस्टाइल मैले उकास दिनुपर्छ, यसलाई मैले यो लेभलमा पुऱ्याउनुपर्छ भन्ने हिसाबमा चाहिँ त्यहाँ कहीँ न कहीँ गएर म्याच नखाएको हो कि भन्ने मलाई आफूले फिल गरेको चाहिँ हो त्यो चाहिँ। अनि अहिले चाहिँ मलाई त्यही भएर चाहिँ अब एकदम सोल, एकदम dedication, only one work, only AC। भोलि बिहान एड त प्रडक्ट एड गर्दै जाउँला, केही छैन होइन। तर एसीकै अन्डरमा बसेर अरू पनि भोलि हाम्रो प्लानिङ छ, अब वासिङ मेसिनको प्लानिङ छ, फ्रिजको प्लानिङ छ, प्लानिङ नभए होइन, प्लानिङ गर्न गएर 5 वर्ष भइसक्यो, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकिरहेको छैन होइन।
एसीकै अन्डरमा।
त्यो टाइम ड्युरेसन, कोभिड आइदियो, कोभिडले क्राइसिस गराइदियो होइन। अब त्यो फेरि हाम्रो आफैमा पनि खर्च धेरै हुने बिजनेस हो यो चाहिँ, खर्च मन्थली एक्सपेन्सेस धेरै नै आउँछ फेरि होइन। अब त्यसले गर्दाखेरि चाहिँ त्यसलाई पनि मेन्टेन गर्दै जानु पऱ्यो होइन। अनि अर्को चाहिँ फेरि फर्स्ट जेनेरेसन बिजनेस भयो फेरि, त्यसमा पनि फेरि फर्स्ट जेनेरेसन बिजनेसलाई नै हो गाह्रो हुने, सेकेन्ड जेनेरेसन बिजनेसलाई गाह्रो कहिले पनि हुँदैन फेरि, किनकि उसले त फर्स्ट जेनेरेसन उसले कहानी घरमा सुनिसकेको हुन्छ नि त, यो यस्तो हो, यसरी मार्केटमा जानुपर्छ, यो गर्नुपर्छ भन्ने सुनिसकेको हुन्छ नि त होइन। तर हाम्रो त फर्स्ट जेनेरेसन बिजनेस भएको भए चाहिँ त्यो आफै ठोकिँदै अनि सिक्दै, लड्दै सिक्दै, पढ्दै सिक्दै गर्ने हो नि त। हो त्यो हिसाबले गर्दा पनि यो 10 इयर्सले चाहिँ खुट्टा चाहिँ स्ट्रङ बनायो कि भन्छु मैले, बेस चाहिँ एकदम स्ट्रङ।
सबभन्दा गाह्रो टाइम चाहिँ कुन थियो?
कोभिड।
कोभिड। त्यो बेला हजुर काठमाडौँ हुनुहुन्थ्यो?
काठमाडौँमा थिएँ म।
ए।
लाइक कस्तो भयो, 6 मन्थसम्म ढोका बन्द गरेर बस्ने केस थियो नि त, बाहिर निस्किनु नहुने, निस्केपछि पुलिसले लौरी हानिहाल्ने अथवा चाहिँ मरिन्छ कि भन्ने डर थियो नि त। हो त्यो हिसाबले त्यो चाहिँ एकदम हार्ड टाइम।
कुनै पनि टाइममा सकिन्न कि क्या हो, गिभअप गर्नुपर्छ क्या भन्ने भयो त्यस्तो टाइम?
कहिले पनि आएन त्यो चाहिँ फेरि। त्यो चाहिँ बरु जस्तो वरिपरिका मान्छेहरूले अब चाहिँ गाह्रो भएको हो कि बरु अलिकति चाहिँ डिफ्रेन्ट तरिकाले सोच्ने हो कि भन्ने चाहिँ त्यो एउटा घरमा चाहिँ कुरा चाहिँ चल्थ्यो होइन। तर त्यो भित्रबाट आफूलाई चाहिँ त्यो कहाँ यो अहिले टाइम त गइहाल्छ नि भने म फेरि बिचमा चाहिँ अलिकति बढी किताबहरू अलिक धार्मिकतिर लागेँ होइन, स्पिरिचुअल लागेँ, त्यसले पनि मलाई धेरै सजिलो बनायो फेरि। किनभने हार्ड टाइम भनेको त्यो केही समयको लागि हो। लाइक त्यो हामीले हस्पिटलमा गयो भने माथि तल माथि तलवाला भयो भने चाहिँ मान्छे बाँचेको हुन्छ, शून्य भयो भने मरेको हुन्छ नि। हो त्यस्तै एक्ज्याक्टली क्या, अप डाउन त लाइफमा हुनैपर्छ नि त होइन। अब जस्तो आज मलाई सजिलो छ, भोलि मलाई 100% गाह्रो हुन्छ, त्यो कुनै डाउट नै छैन त्यसमा। नभए त लाइफै भएन त, नभए त मान्छे बाँचेको अर्थै भएन त। हो त्यो भएको भएर चाहिँ त्यो बिचमा एकचोटि त्यो हार्ड टाइम चलेको बेलामा चाहिँ बाहिरै भनी जाने भन्ने कुरा चाहिँ चल्या हो। तर म आफूले भित्रबाट चाहिँ नेभर नेभर एभर म त्यो मिस्टेक चाहिँ गर्दिनँ, किनभने मलाई थाहा छ कि त्यो मैले ब्रान्ड क्रिएसन गर्नलाई बनाउनलाई मैले कति दुःख गरेको छु भनेको त मलाई थाहा नि त। त्यसमा ब्रान्ड क्रिएसनमा त त्यो सानो लोगोको त कुरा हुँदैन, कलरिङको कुरा हुन्छ। त्यो त एउटा फिल्ड पो मेरो एउटा हो, तर त्यहाँ त सोच्नु हजारवटा पार्ट सोच्नुपर्छ नि त फेरि। हो त्यो हिसाबले पनि त्यसको मेहनत चाहिँ त्यति धेरै लगानी गरिसकेँ मैले। अब गएर त म फेरि त्यो जिरोबाट स्टार्ट गर्नु त म त हुँदै गर्दै गर्दिनँ कहिले पनि भनेर म त्योतिर कहिले सोच्दा पनि सोच्दिनँ फेरि।
अनि कस्तो है यो बिजनेस गरिसकेपछि चाहिँ आज मैले ठ्याक्क त्यो एउटा रिल हेरिरहेको थिएँ कि I wake up, I work into the business, when I'm not working I'm thinking about my business, when I'm sleeping I'm thinking हुन्छ नि। It's like हजुरको दिमाग 24 घन्टा just thinking about one thing, it's about the business है।
अभियसली एकदम।
अनि त्यो कुरा चाहिँ थाहा नभइकन बिजनेसमा छिर्यो भने चाहिँ एउटा डिप फ्रस्ट्रेसन हुन सक्ने चान्सेस हुन्छ कि है?
हो, यस्तो हुन्छ यसमा चाहिँ बिजनेस भनेको आफैमा सजिलो कुरा होइन। बिजनेस भने तिमीले कमाएर तिमीले अरूलाई दिने, उसको परिवार पालिने र तिमीले आफ्नो परिवार पाल्ने, त्यो कुरा हो बिजनेस भनेको चाहिँ।
अब त्यो बिजनेसमा त्यो अर्काको परिवारको जिम्मा आफ्नो टाउकोमा लिएको छ, आफ्नो परिवारको जिम्मा नि आफ्नो टाउकोमा लिएको छ भने त्यसले इजी रूपमा लिएर ल ट्याक्कै गरिहाल भए पनि भइहाल्छ न, अब देखाएर भन्थ्यो लाग्यो भने त्यो बिजनेसै भएन। त्यो भनेर तिम्रो के हो, ट्राई मारे हो, एक एकलट दिइहाल न के के हुन्छ हुन्छ देखा जाएगा भन्ने। अब तर रियलमै बिजनेसै गर्ने हो भनेर लागेको मान्छेले चाहिँ त्यो कहिले पनि गर्दैन र उसलाई हार्ड टाइम आयो भने उसले छोड्दा पनि छोड्दैन फेरि। त्यो उसलाई थाहा हुन्छ, पहिले स्टार्ट गर्ने बेलामा उसले थाहा पाउनुपर्छ क्या। यदि बिजनेसम्यान हो भने चाहिँ उसले पहिला थाहा पाएको हुन्छ क्या, मलाई हार्ड टाइम आउँछ लाइफमा, अनि त्यसमा चाहिँ मैले यसरी चाहिँ मैले कन्ट्रोल गर्नुपर्छ, अनि पछि फेरि मेरो इजी रूपमा आउँछ, फेरि मैले इजीमा यस्तो चाहिँ गर्नुपर्छ है। हो, कतिपय कुराहरू सरी एजको कारणले पनि म्याटर गर्छ फेरि। जस्तो म 23-24 वर्षमा मैले बिजनेस स्टार्ट गरेँ होइन, अनि त्यसपछि म अन्डर 30मै मैले करोडभन्दा माथि गाडी चढेँ एकैचोटि होइन। अनि त्यो म त्यो ल्याभिस लाइफ बिताएँ होइन। अब हङकङमा एक्जिबिसन भएको त्यहाँ पुग्दिने, अनि त्यहाँबाट सिधै चाइना पुग्दिने, अनि त्यहाँबाट सिधै होइन सपिङ गर्नुपर्छ भने सिधै मलेसिया पुग्दिने, मलेसियामा सस्तो पाइन्छ अरे भनेर। अनि कहिले चाहिँ दुबई जानुपर्छ, दुबईमा चाहिँ नो ट्याक्सवाला कन्ट्री हो, त्यहाँ धेरै सस्तोमा सामान पाइन्छ, त्यहाँ पुग्दिने। त्यो लाइफ चाहिँ बिजनेसबाट ले नै मलाई त्यो लाइफमा पुऱ्याएको थियो कि होइन। अनि त्यो लाइफ मलाई त्यहाँ पुऱ्याएको नै बिजनेसले हो भने अनि त्यही बिजनेसमा गाह्रो हुँदै गर्दा फेरि फेरि मलाई छोडेर हिँड्नु हुन्छ है भन्ने चाहिँ मलाई कहिले पनि लागेन कि। जस्तो म बच्चामा मलाई मेरो बाबा जति माया गरेर हुर्काइरहेको हुन्छ, अनि म मेरो बाबा बुढेसकालमा फेरि म मेरो बाबालाई म तन्नेरसँग छोडेर हिँड्नु त भएन नि त। मैले त्यो बच्चाको कहानी सम्झिनु पऱ्यो नि त, मलाई हिजो खुवाएको थियो पिलाएको थियो र त म आज यो भएँ भन्ने सोच्यो भने चाहिँ त्यो गाह्रो टाइमलाई पनि मतलब हुँदैन। नभएपछि तिम्रो कस्तो हुन्छ नि, मलाई चाहिँ बच्चामा यिनीहरूले चाहिँ गरे, अब यिनीहरूले दायित्व गरे, अब छोड्दै हुन्छ भन्ने लाग्यो भने चाहिँ त्यो बिजनेसमा र लाइफलाई हेर्ने भने चाहिँ एउटै कन्डिसन हो, ठ्याक्कै एउटै कन्डिसन हो। स्टार्ट हुने बेलामै गाह्रो हुन्छ, बच्चा अलि 1-2 वर्ष बच्चा कति गाह्रो हुन्छ, ऊ बोलेको बुझिँदैन होइन, अनि उसलाई कता चिलायो भने पनि थाहा हुँदैन, भोक लागेको थाहा, उसले आफूले टोइलेट गरेको उसलाई थाहा हुँदैन होइन। त्यो त उसलाई हार्ड टाइम हो नि त बिचरा, हिँड्न खोज्छ लड्छ, भोक लागेर रोइदिन्छ मान्छेले बुझ्दैन, तिर्खा लागेर रोएको हुन्छ मान्छेले बुझ्दैन। हो एक्ज्याक्टली बिजनेस पनि त्यही, लाइफसँग रिलेट गरेर सजिलो हुन्छ क्या बिजनेसलाई चाहिँ। ठ्याक्कै त्यही नै हो क्या, मलाई स्टार्टमा मलाई हार्ड टाइममा मलाई गाह्रो हुन्छ, बिचमा मैले स्ट्रगल गर्नुपर्छ, अनि स्कुल कलेज जानुपर्छ, त्यहाँ पढ्नुपर्छ, डेडिकेसन मैले बढी दिनुपर्छ, पछि चाहिँ मलाई सजिलो हुन्छ किन यसले कमाएर दिन्छ मलाई, अनि फेरि मलाई यसले कमाएर दियो र फेरि केही समय यसलाई गाह्रो भयो भने चाहिँ फेरि म यसलाई होल्ड चाहिँ गर्न सक्नुपर्छ भनेर बुझ्यो भने चाहिँ धेरै सजिलो हुन्छ फेरि। किनभने तिमीले ल्याभिस लाइफ बिताउने नै त्यही बिजनेस हो भने अनि दुःख पर्दा त्यो बिजनेस छोडेर अर्को लाग्यो भने त त्यसमा त अर्थै भएन नि त।
कमिटमेन्टै त हो,
कमिटमेन्ट हो नि एभ्रिथिङ। अनि मजा पनि त्यही नै लाग्छ क्या मलाई चाहिँ। कस्तो लाग्छ भने त्यो एकदम पीडा पनि हुनुपर्छ, मलाई बल्ल त्यो मजा लाग्छ क्या। त्यो ट्याटु हानेलाई दुख्छ क्या, कुनै कुनै हड्डीमा पऱ्यो भने दुख्छ क्या, हो त्यसको फिल चाहिँ लिने हो क्या, त्यसको त्यो पेनको फिल लिने हो क्या। जहिले पनि ट्याटु मान्छे चाहिँ ट्याटु भने कस्तो हान्छ भने झ्यापझुप रक्सी खाने अथवा चाहिँ केही खाने र अनि हान्न त्यो झम्ममा हान्न लगाउँछ। तर म चाहिँ ट्याटु भनेर चाहिँ मलाई कसलाई चाहिँ ठ्याक्कै बिजनेसमा रिलेट गर्ने चाहिँ त्यो एकदमै गहिरो पेनलाई पनि फिल गर्नुपर्छ क्या, अनि बल्ल त्यो मजा आउँछ क्या, त्यो ट्याटुको माया लाग्छ होइन। बिजनेसमा त्यही हो क्या, जुन बिजनेसमा मलाई एकदमै हार्ड टाइममा म त्यो बिजनेसको अफिसको ढोका खोल्दा भित्र छिर्या हुन्छु नि, अनि पछि मलाई त्यो राम्रो बेला छिर्दाखेरि त्यो मजा बवालै आउँछ क्या, त्यसमा कुनै मान्छेले कम्पेयर गर्न सक्दैन क्या।
लभली।
लभ एकदम मजा क्या त्यसमा चाहिँ हुन्छ नि। किनभने मलाई थाहा नि त, म त्यो अफिसमा कहिलेकाहीँ छिर्ने बेलामा मेरो त्यो दिमागले 50वटा कुरा खेलाइरहेको हुन्थ्यो, ला ला अब त म सक्दिनँ क्या खोल्न भनेर भइरहेको हुन्थ्यो नि त। त्यस्तो हुँदा नि होल्ड गरेर तिमीले फेरि क्यारी ब्याक गरेर आएर फेरि त्यो एउटा पिकमा पुग्नु खोज्यो भने त त्यो मजा त्यही त हो नि होइन।
अनि च्यालेन्ज चाहिँ कसरी स्ट्रेसलाई चाहिँ ओभर पावर गर्न नदिने होला, किन भन्दाखेरि स्ट्रेस त हुन्छ नि त होइन। अनि त्यो कन्टेक्समा चाहिँ अहिले अब मैले आफूले के सोचिरहेको छु भन्दाखेरि चाहिँ अब how do I make sure कि मेरो बिजनेसले जुन स्ट्रेस हुन्छ, अभियसली त्यहाँ स्ट्रेस छ, स्ट्रेस सल्भ गरेर राख्नुभएको छ, प्रब्लम सल्भ गरेर राख्नुभएको छ र इकोनोमीले रिवार्ड गरिरहेको छ, केही न केही गाह्रो छ र हजुरले गर्दाखेरि चाहिँ you're getting rewarded, नै भने त anybody could have done it नि त। सो त्यो कन्टेक्समा चाहिँ the thing that I'm asking myself lately is जुन यो स्ट्रेस दिन्छ बिजनेसले त्यसलाई चाहिँ कसरी, किन कहिलेकाहीँ स्ट्रेसले गर्दा नि स्ट्रेस हुन्छ कि मसँग बुझ्नुभयो नि होइन।
बुझ्यो मैले, हो।
म चाहिँ अब त्यही भएर अलिकति मेडिटेसन होइन, अनि स्पिरिचुअलिटी पनि मलाई अलिक आजकल कस्तो लाग्न थालेछ भन्दाखेरि चाहिँ I think it could be a great way to fall back के, एउटा सेफ्टी नेट जस्तो हो कि होइन। किन भन्दा केही छ जुन चाहिँ मैले बुझ्दिनँ, म मेरो अन्डरस्ट्यान्डिङ भन्दै बिग छ र त्यसलाई चाहिँ मैले त्यसमा मैले गिभअप गर्न पाएँ भने त या त्यसलाई मैले दिन पाएँ भने त I can फल नि त। सो त्यो कन्टेक्समा चाहिँ यो समस्याभन्दा ठुलो चाहिँ त्यो एउटा केही कुरा छ भन्दा त्यहाँ त्यसले पनि अलिकति हेल्प गर्दो रहेछ जस्तो फिल हुन्छ कि मलाई चाहिँ।
मैले यसमा स्पिरिचुअलमा अलिक कुरा जोडेँ मैले बिचमा, किनभने मैले बिचमा त्यो माछा मासु छोडेर, प्याज लसुन पनि छोडेर होइन, एकदम टिपिकल त्यो के भन्छ त्यो शाकाहारी पनि, त्यो प्याज लसुन पनि नभएको शाकाहारी क्या, त्यो पनि म बनेँ 6 महिनासम्म होइन। त्यसले चाहिँ तिमीलाई के गर्छ भने मेडिटेसन इन the sense मान्छेहरूले केही न केही पीडा भएपछि स्टार्ट गर्ने हो। त्यो लाइफमा सबैको त्यही नै हो। मान्छेलाई पीडा नभएसम्म मान्छेले त्यो मेडिटेसन चाहिँ मान्छे लाग्दा पनि लाग्दैन कि त्यसको बिजनेस हुनु पऱ्यो मेडिटेसन होइन, नभए त लाग्दैन कहिले पनि। एकदम रियालिटी कुरा हो कि यो चाहिँ। अनि म त त्यस्तै साधु सन्तलाई पनि भेटेँ नि त, भेटेँ, गफ गरेँ उनीहरूसँग होइन, what is life, अनि कसरी चेन्ज गर्न सकिन्छ, अनि कसरी आफूले आफूलाई मोटिभेट गर्न सकिन्छ होइन। जुन एउटा यस्तो टाइम आउँछ कि जहाँ चाहिँ तिमीलाई इभन फ्यामिलीले पनि मोटिभेट गर्न सक्दैन क्या, त्यति बेला चाहिँ तिमीले आफूले आफूलाई मोटिभेट गर्ने हो क्या। त्यो मोटिभेट गर्नलाई चाहिँ तिमी स्पिरिचुअल हुनैपर्छ क्या। त्यो स्पिरिचुअल हुनलाई तिमीले खानपान मिलाउनै पर्छ। फेरि त्यो खानपान नमिलाएको मान्छे मेडिटेसन गर्छ, कहिले मेडिटेसन हुँदैन। टन्न बेलुका मासु खाएर बिहान उठेर तिम्रो चाहिँ मेडिटेसन ओममा ध्यान बस्छ, त्यसको ध्यान लाग्दैन क्या। त्यो ध्यानमा लाग्न उसको त्यो भित्रैबाट कहाँ त्यो ज्यानमै हुनुपर्छ क्या। त्यो ज्यानमा हुने कसरी हुनुपर्छ भने त्यसको ज्यानमा कुनै अशुद्ध कुरा पर्नु भएन होइन। त्यसरी चाहिँ मैले 6 महिनासम्म पनि बिताएँ क्या, किनभने त्यो चाहिँ त्यसले फेरि कस्तो राम्रो पोजिटिभ भाइब दियो भने म त पुरै बिहान 3:30 बजी उठ्थेँ होइन, अनि पुरै नुहाइ धुवाइ गरेर पुरै पूजापाठतिर लाग्थेँ। त्यसपछि दिनभरि आफ्नो कामतिर, काम त झमेलामा काममा थिएँ नि त होइन, भनेको मतलब बिचमा यो बिजनेस त्यो यो त्यहाँ त्यहाँ भन्नेमा थियो नि त। अनि त्यसपछि बेलुका भएपछि त्यहाँदेखि ट्याक्क 6 बजे गएँ, नुहाइ धुवाइ गऱ्यो, अनि पूजासुजा गऱ्यो उठ्यो, मजाले आधी घन्टा मेडिटेसन गऱ्यो, अनि त्यसपछि एउटा कुनै धुन लगायो, अनि त्यसपछि त्यो धुनमा खानासाना खाएर अनि सुत्यो क्या, अनि निन्द लाग्ने कि बल्ल होइन। त्यो भनेको कस्तो भने स्पिरिचुअल भनेको चाहिँ तिमीलाई हार्ड टाइममा चाहिँ तिमीलाई तिम्रो औषधि हो क्या। त्यो टाउको दुख्यो भनेर आज सिटामोल खाइन्छ, तर 15 दिनसम्म सिटामोल खान सकिँदैन नि त, झन् ज्यान बिग्रिन्छ नि त। त्यो मेडिटेसन भनेर तिमीलाई एक महिनासम्म तिम्रो टाउको दुखाइ छ भने त्यसले चाहिँ तिमीलाई रियल गर्छ क्या, त्यसले तिमीलाई सजिलो बनाउँछ क्या। बिहान उठ्दा तिमी फ्रेस हुन्छौ, पुरै फ्रेस हुन्छौ होइन। अनि म चाहिँ कस्तो भयो भने त्यति बेला म कहिले चतरा पुगेँ, कहिले कहाँ पुगेँ। लास्ट टाइम अलि रिसेन्टली म 1-1.5 महिना अगाडि यो निम करोली बाबा धाम भनेर कैँची धाम पुगेँ होइन, जहाँ चाहिँ मान्छेहरूले अब उनीहरूको कहानी चाहिँ के छ भने मार्क जुकरबर्ग त्यहाँ पुगेको छ होइन, अनि स्टिभ जब चाहिँ जुन बेला हार्टमा त्यहाँ पुगेको थियो भन्ने हिसाबमा चाहिँ let's go there भनेर एकदम विथिन 2 दिनमा प्लान बनाएर बाहिर म पनि गएँ होइन।
स्टिभ जब पुगेको छ।
लाइक त्यो भनेको कस्तो भने तिमीलाई चाहिँ जुन ठाउँमा जब तिमीलाई आफूले आफूलाई बाहेक अरूले मोटिभेट गर्नै सक्दैन भन्ने केसमा चाहिँ हो त्यहाँ स्पिरिचुअल चाहिने हो क्या। त्यही भएर स्पिरिचुअल भनेको मान्छे चाहिँ टाइम टाइममा बनिरहनुपर्छ, वर्षमा 3 महिना भने स्पिरिचुअल लाइफ बिताएको हुनुपर्छ क्या, त्यसलाई पछि सजिलो हुन्छ क्या।
What do you mean by spiritual life? यो के अरे शुद्ध राख्नेवाला कुरा।
शुद्ध राख्ने वाला, शुद्ध राख्यो भने नै मान्छे आध्यात्मिक बन्ने हो नि त। टन्न मासु खाएर मान्छे आध्यात्मिक कहिले बन्नै सक्दैन क्या, त्यो रियल कुरा हो क्या। अनि किनभने त्यो छुट्टाएको छ नि त, मासु मासु भनेको हामी ह्युमन बिङले खाने होइन, लाइक भनेको मान्छेले खाने होइन।
त्यसो भए किन सुरु नै किन गर्ने त? जस्तै फर इक्जाम्पल हजुर 3 महिना पछि कन्टिन्यू नै किन गर्ने? सधैँ यदि त्यसको मजा छ भने सधैँ शुद्धै रहेर भने त होइन र?
होइन, यस्तो हुन्छ त्यो मजाको फेरि कस्तो हुन्छ भने त्यो पीडामा चाहिँ त्यसलाई चाहिँ औषधिको रूपमा युज गरेको भएर हो, तर कन्टिन्यू गर्न सक्नु धेरै राम्रो हो नि। मैले सकिरहेको छैन होइन, तर त्यसलाई कन्टिन्यू गर्ने म प्लानिङमा चाहिँ छु फेरि, तर मैले सकिरहेको छैन इन the sense कस्तो भने नसक्ने भएर नसकेको पनि होइन होइन। अब एउटा एक लेभल त्यो चरम लेभलमा त्यसलाई चाहिँ युटिलाइज गरेको भएर अब म त चरमबाट बाहिर आएको छु, अब म त्यसलाई किन युटिलाइज गर्ने भन्ने भएको मात्र भएको हो क्या। त्यो गर्न सक्दा धेरै राम्रो हो, एकदमै राम्रो त्यो गर्न सक्यो भने त त्यो मजा नै छुट्टै छ क्या।
मैले भर्खर के नोटिस गरेँ भनौँ न, हजुर अघि बिजनेस कुरा त यसरी कुरा गर्दैन नि।
ए ओके, पोजिसन चेन्ज गरेँ।
Because होइन, it gives a vibe कि how seriously you consider it. I see a tattoo हजुरको हातमा होइन, ओम लेखेको।
हो,
सो स्पिरिचुअलिटीलाई चाहिँ हजुरले प्र्याक्टिस गरिराख्नु भएको छ लामै समयदेखि, अनि it has help you.
एकदम एकदमै ठुलो नि। मैले भएन त्यो जहाँ चाहिँ फ्यामिलीले पनि तिमीलाई अब मोटिभेट गर्न सक्दैन भन्ने कुरामा धरी त्यसले मोटिभेट गर्छ क्या।
म अनि हरेक मान्छेको लागि चाहिँ स्पिरिचुअलिटी डेफिनेसन आफ्नो हुन पायो नि त होइन? जस्तै अब होइन, कसैले ओम लेख्ला, कसैले क्रस लेख्ला, कसैले
अभियसली होइन, लेख्दैमा स्पिरिचुअल भन्ने फलो गर्दैमा भन्ने पनि होइन क्या, त्यो व्यक्तिले आफ्नो खानपानमा विचार गर्नु पऱ्यो, यति नै हो मेन कुरा चाहिँ।
फलो गर्ला भन्नु।
जस्तो हामी भन्छौँ पूजा, हामी बिहान उठेर पूजापाठ गर्छौँ नि खाली पेटमा, त्यो किन गरे भने पछि अशुद्ध खाइन्छ नि त। अनि पूजापाठ गर्नु हाम्रो मनले मान्दैन, हामी टन्न भात सात मासु सासु खाएर हामी गणेश मन्दिर जान सकिँदैन क्या, आत्माले मान्दैन। बिहान उठेर नुहाइ गऱ्यो, पहिला त्यहाँ पुगेर आएपछि टन्न मासु खान सकिन्छ क्या फेरि। त्यो जिन नै त्यस्तो छ नि त हाम्रो, यहाँ ब्लडमै त्यो छ नि त, हिन्दू कल्चरमै त्यो छ नि त। भनेको मतलब स्पिरिचुअल मान्छे, स्पिरिचुअल लाइफ बिताउनको लागि चाहिँ मान्छेले पहिला खानपान मिलाउनुपर्छ, अनि त्यसपछि चाहिँ ऊ चाहिँ अलिकति त्यस्तै कुराहरू सुन्नुपर्छ, लाइक होला, अब पुराना ग्रन्थका कुराहरू होलान् होइन, के कुराहरू होलान्, अब रामायण भन्ने छ, गीता भन्ने छ, महाभारत भन्ने छ, त्यति बल्ल जान्छ।
मैले चाहिँ आफूलाई एकदम सिम्प्लिफाई गरिदिएको छु। मैले चाहिँ अहिले लेटली गर्न थालेको चाहिँ I started watching my breathing होइन, अनि एकदमै अनि त्यो कन्टेक्समा चाहिँ मलाई चाहिँ अब I wanna make things simple for myself होइन, किन भन्दाखेरि स्पिरिचुअलिटी पनि जान खोजिरहेको कारण चाहिँ यो कम्प्लेक्स लाइफलाई सिम्पल गराउनुको लागि हो नि त।
ओके। हो।
सो अहिले मेरो स्टार्टिङ फेज चाहिँ एकदमै specifically I'm trying to watch my breathing होइन, अनि trying to watch my thoughts and emotion that comes while I'm watching my breathing, which is very hard. तर सुरु चाहिँ गरेको छु, अब हेर कहाँसम्म पुगिन्छ।
अनि यस्तो नै हुन्छ, अहिलेको जेनेरेसनहरूले यो इम्प्लिमेन्ट गर्न सक्यो भने, अनि जुन हाम्रो एउटा जेनेरेसन थियो नि त, जुन चाहिँ अलिकति अब बिग्रेको हो कि, यो बाई कल्चरै बिग्रिया हो कि, अलिक बढी ओपन भएको हो कि चाइनाभन्दा बढी, अलिक बढी इन्डिपेन्डेन्ट बढी हुन खोजेको हो कि भन्ने एक तर्फको हाम्रो लगभग 2-4 वर्ष अगाडि यो प्रश्न उठिरहेको हुन्छ कि गभर्मेन्टमा पनि सबै ठाउँमा होइन। यो मेडिटेसनमा लाग्यो भने चाहिँ उसलाई के सजिलो हुन्छ भने ऊ चाहिँ त्यो आउट अफ ट्र्याक जान कहिले पनि सक्दैन क्या। उसले हिंसा भन्ने कुरा उसको आत्माले मान्दैन क्या। त्यो हिंसा भन्ने कुरा अर्कालाई पीडा दिनु हुन्न भन्ने कुरा जब उसले बोध गर्छ नि, त्यसपछि त्यो समाजलाई ब्युटिफुल बनाउन सुरु गर्छ क्या। त्यो मजा अलग छ क्या। म ओम शान्तिबाट हाम्रो मधुबन पनि पुगेँ क्या बुवा आमासँग होइन। त्यहाँ गएको म दङ्गै परेँ क्या। कसरी दङ्ग पऱ्यो भने लाखौँ मान्छे छ, कोही कोहीसँग राम्रोसँग बोलेको भनेको मतलब त्यो इन्ट्रेक्सन चिन्जान छैन, सबैको अनुहारमा स्माइल छ, हाँसिरहेको छ सबैजना, यसो हेऱ्यो पनि गरेर हाँसिरहेको, पनि गरेर हाँसिरहेको होइन। त्यो मुखमा पीडा भन्ने नै छैन, त्यो अनुहारमा कुनै क्रिम नलगाउँदा पनि उज्यालो त्यो बलेको अनुहार देखाएको छ। त्यो सबै के हो त मेडिटेसन स्पिरिचुअल लाइफले रहेछ क्या। म 10 दिन बिताएँ, 10 दिनसम्म मलाई त अझै म अझ त्यहाँबाट के पनि आफूलाई उ गरेर आएको थिएँ भने अब म एकचोटि फेरि मिलाएर 3-4 महिनाको लागि चाहिँ त्यहाँ म कामै गर्न जान्छु भनेको, त्यहाँ चाहिँ म फ्री के कन्ट्रिब्युसन गर्न जान्छु म भनेर म त्यो पनि सोचेर आएको थिएँ आउने बेलामा चाहिँ।
कन्ट्रिब्युसन नै गर्न।
किनभने कस्तो मजा क्या त्यहाँ बिहान 4 बजी उठ्यो, टक्क घन्टी बजे जस्तो हुन्छ, त्यहाँ धुन बज्छ होइन, 4 बजी उठ्यो अनि चट्ट बेडमै बसेर मेडिटेसन गऱ्यो, अनि त्यहाँको खानपान सबै त्यहीँ छ होइन, त्यही अनुसारको पुरै क्लास मिठो पनि, अनि त्यो बिना त्यो प्याज लसुन होइन, अनि त्यो मजाले बसेर खायो, अनि त्यस्तै कुरा सुन्यो, प्रवचन सुन्यो होइन, उनीहरूको कुरा सुन्यो, यस्तो भयो यस्तो भयो भन्यो। डक्टर पनि त्यहाँ छ, इन्जिनियर त्यहाँ छ, अमेरिकाको मान्छे त्यहाँ छ होइन, उता बेलायतको मान्छे त्यहाँ छ, खैरीहरू पनि त्यहीँ छ, नेपालीहरू पनि त्यहीँ छ, अब इन्डियन मूलका मान्छे त्यहीँ छन्, कालो गोरो सेतो सबै मान्छे त्यहाँ छ होइन। सबैको अनुहारमा उज्यालो छ, सबैको अनुहारमा एकले अर्कोलाई हेल्प गर्ने भन्ने मात्र छ। त्यो हुनसक्छ त्यो गेटबाट बाहिर निस्केपछि त मान्छे अलिकति क्रुद्ध पनि होला, तर त्यो भित्र चाहिँ त्यो मान्छे त त्यस्तो के त्यो उसले त्यो त्यहाँको एनर्जीले त्यो मान्छेहरूलाई त्यो कम्बाइन गरेर राखेको त्यो हुन्छ नि, एकदम मिलाएर क्या। अनि त्यहाँ छिर्छ सबै मान्छे चाहिँ फ्रीमा काम गरिरहेको त्यहाँ होइन। फ्रीमा काम गर्ने भने मतलब उसले चाहिँ त्यहाँ गएर टाइम दिएको छ क्या, 3 महिनाको लागि चाहिँ म यहाँ सेवाको लागि आएको भन्छ क्या होइन। उसलाई त्यहाँ स्यालेरीको मतलब छैन, केही छैन। हो त्यो देख्दाखेरि चाहिँ स्पिरिचुअल लाइफ चाहिँ बिताउन सक्ने मान्छे चाहिँ भगवानै यो कलियुगको भगवान् सरह लाग्छ मलाई। अलिक कोही मान्छे त्यो टक्क त्यो टिका सिका लगाएर त्यो उ लगाएर माला गन्दै हिँड्ने मान्छेलाई मलाई चाहिँ यो मान्छे कति भाग्यमानी जस्तो लाग्छ क्या, एकदम फरक लाग्छ क्या।
इम्प्रेसिभ लाग्छ।
किनकि मैले बिचमा त्यो 6 महिना बिताएको थिएँ, त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो कस्तो दिमागमा नेगेटिभ इम्प्याक्ट, नेगेटिभ कुरा आउँदा पनि त्यसले मलाई रिलिफ गरेर लिएर गयो क्या। कहिले औषधि खानु परेन क्या सुत्नको लागि भनेको, स्लिपिङ ट्याब्लेट खानै परेन क्या सुत्नको लागि, त्यसले नै सुताइदिने क्या, आनन्द मिठो निन्द्रा, गहिरो निन्द्रा अझै।
अमेजिङ दाइ। I think हामीले हाई नोटमा एन्ड गर्दैछौँ स्पिरिचुअलिटीमा होइन, जुन चाहिँ wishing this for lot of entrepreneurs, maybe जेमा पनि whatever you're going through होइन, ट्राई it आफ्नै स्टाइलमा।
ओके।
अनि दाइले पनि भनिहाल्नु, अनि कतै कतै म पनि भाउच गर्छु कि I think it definitely can act as a safety net, fall हुन पाइयो नि त होइन, मतलब ऊ हिसाबमा। आज दाइहरूसँग गफ गर्दाखेरि मेरो एउटा स्ट्रङ टेक अवे चाहिँ मेबी अलिकति सर्ट टर्म नभएर अलिकति 10, 12, 15 वर्षको टाइमलाइन लिएर होइन, प्रोडक्ट इन्डस्ट्रीमा पनि काम गर्ने हो भने चाहिँ आफ्नो वरिपरि हाम्रो देशमा चाहिँ केही इन्ट्रेस्टिङ, हाम्रो देश अरू देशमा चाहिँ केही इन्ट्रेस्टिङ प्रोडक्ट बिल्ड गरेर नेपालमा लिएर आएर ब्रान्ड बिल्ड गर्नु सक्यो भने I think that could be the next style for a young entrepreneurs. जो चाहिँ जस्तै फर इक्जाम्पल जसलाई प्रोडक्टमै जान मन छ त्यो चाहिँ नेपालमै बनाउनुपर्छ भन्ने माइन्डसेटबाट अलिकति खुकुलो भएर ब्रान्ड नेपाली बिल्ड गर्ने,
तर प्रोडक्ट चाहिँ जहाँ सस्तो छ त्यहाँबाट लिएर आएर गऱ्यो भने चाहिँ भोलिको दिनमा अलिकति पोलिसी ओपन अप भयो भने त एक्सपोर्टतिर पनि सोच्न पाइयो, होइन?
अभियसली
10 वर्षमा त इन्डस्ट्रीको एक्सपर्टिज त कति बिल्ड हुन्छ होला।
Why not, एकदम।
अनि अहिले कम्पिटिसन हेर्ने भने पनि I think सबैजना सर्ट टर्ममा छन्, बाहिरको ब्रान्ड बिल्ड गरेर आएको छन्, अलिकति कतै कतै नेपालीपन त्यही हिसाबको सर्भिस प्लस आफ्नो ब्रान्ड भइसकेपछि अकाउन्टेबिलिटी पनि हाई भयो नि त। बाहिरको कुनै एबिसी ठुलो ब्रान्डले गयो उसले हेरिदिन्छ भन्ने भयो, आफू रिल्याक्स हुन पाइयो। तर त्यो 5, 10, 15 वर्षको एउटा टार्गेट राखेर एउटा कुनै प्रोडक्टमा इनोभेट गरेर लिएर आएर चाइना, मलेसिया, इन्डियाबाट लिएर आएर पनि यहाँ बिजनेस गर्न सक्यो भने चाहिँ I think
That could be एउटा खतरा हुनसक्छ भन्ने चाहिँ मेरो आज ठिकै जुन चाहिँ हजुरले एसीमा गर्नुभयो, कसैले लाइटमा गरे भयो, कसैले फर्निचरमा गरे भयो, I don't know, माइकमा गरे भयो होइन।
एउटा माइलस्टोन नै हुन्छ हो एकदम। कसैले माइकमा गरे भयो।
सो त्यो पर्सपेक्टिभबाट चाहिँ I think मेरो आजको one of the strong take away जुन चाहिँ I think I would love for young people to pick it up and experiment होइन। यो भन्दै गर्दाखेरि चाहिँ यो होल गर्नको लागि अब सुरुदेखि नै करोड करोडौँको लगानी लिएर बस्नुपर्ने हुन्छ कि थोरैबाट पनि गर्न सकिन्छ दाइ?
होइन, एकदम अर्को बवाल क्वेसन फेरि है। बिजनेस गर्न भन्न मान्छेले दुइटा कुरा गर्छ। एउटा चाहिँ मान्छेले भन्छ बिजनेस गर्न पैसा चाहिँदैन भन्छ मान्छेले। एउटा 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 जेनेरेसन छ नि त, एउटा मान्छेको एउटा समूह छ जसले चाहिँ बिजनेस गर्न पैसा आइडिया भए हुन्छ भन्छ। आइडियाले मात्र पनि हुँदैन, पैसा चाहिन्छ नै। तर पैसा मात्र भएर बिजनेस पनि हुँदैन, फेरि त्यसमा आइडिया पनि चाहिन्छ। जो त्यो कम्बिनेसन हो यो भनेर चाहिँ अझ कस्तो भने थोरै पैसाबाट स्टार्ट गर्ने हो गर्न चाहिँ सुरुमा चाहिँ। लाइक मेरो यो कम्पनी स्टार्ट गर्ने जम्मा 60 लाखबाट स्टार्ट गरेँ है, 60 लाख रुपियाँ मैले लगानी स्टार्ट गरेँ सुरुमा।
60 लाख। तर त्यो भन्दै गर्दाखेरि चाहिँ 60 लाख चाहिँ एउटा सामान्य नेपालीको लागि ठुलो अमाउन्ट हो नि त होइन?
अनि बिजनेस अनुसार यो पैसा सानो हो क्या। जस्तो एसीको इन्डस्ट्रीमा चाहिँ 60 लाखबाट स्टार्ट गरेको भन्दा चाहिँ धेरै सानो हो क्या।
ए ए ओके। भन्न खोजेको कसैले यही माइक 6 लाखबाट स्टार्ट गर्न सक्यो या के एउटा सानो लाइट 3 लाखबाट स्टार्ट गर्न सक्यो भन्ने त्यो।
एक्ज्याक्टली गर्न सक्यो हो। मैले भन्न खोजेको मतलब यो अहिले बिजनेस तिम्रो करोडौँमा जाने गएको छ भने त 60 लाख भन्दा धेरै सानो लगानी हो एसीको मार्केटमा चाहिँ है। मार्केट हेरिकन नै हुन्छ नि त फेरि होइन। अब 60 लाख रुपियाँ पैसा सुन्दा पनि ठुलो हो त, त्यो बिजनेसलाई चाहिँ सानो हो नि त होइन। अब त्यो तिम्रो पैसा त्यही 60 लाख नभएको बिजनेस स्टार्ट हुन्थेन होला मेरो होइन। त्यो 60 लाख भएर स्टार्ट भयो, तर 60 लाखले मात्र स्टार्ट गरे होइन। त्यो आफूमा एउटा चाहिँ प्यासन हुनु पऱ्यो काम गर्ने। म त अझ बिजनेसमा त सबभन्दा बढी त पैसा आइडिया भन्दा पनि प्यासन भन्छु क्या। जो मान्छेले आफ्नो बिजनेसमा अर्को 15-20 घन्टा दिनमा बिताउन सक्छ भने बल्ल त्यसले बिजनेसले चाहिँ त्यसलाई बिजनेस मिलेछ, सुट गरेछ भन्ने बुझिन्छ क्या। जहाँ अफिसमा गयो अब निस्किहालौँ भागिहालौँ जस्तो हुन लाग्यो भने त्यसलाई त बिजनेस मिलेन भन्ने कुरा बुझिन्छ क्या। हो त्यही भएर यो बिजनेस भनेर चाहिँ पैसा पनि चाहिन्छ अनि आइडिया पनि चाहिन्छ, सबभन्दा मोस्ट टपमा चाहिँ तिम्रो चाहिँ प्यासन चाहिन्छ क्या।
So if somebody asks what do I need, do I need money or do I need idea to start a business भन्दाखेरि चाहिँ maybe you need a mindset where you can think about that business 24/7, त्यो टिक हुनु पऱ्यो।
पऱ्यो सबभन्दा पहिला।
अनि त्यसपछि चाहिँ अब पैसा र आइडियाको कुरा आउँछ।
हो, पैसा र आइडिया चाहिँ इक्वल हो है फेरि मेरो लागि चाहिँ। यो पैसा मात्र भएर पनि हुँदैन, आइडिया मात्र भएर पनि हुँदैन, दुइटै चाहियो फेरि। अनि आइडिया भएकोलाई पैसा चाहियो, पैसा भएकोलाई आइडिया आउनु पऱ्यो फेरि। पैसा नभएलाई आइडिया आएर के काम फेरि त्यो म यस्तो गर्न सक्छु भनेर।
अरू वरिपरिबाट आइडिया या वरिपरिबाट पैसा उठाउन सक्नु पऱ्यो, त्यो पनि स्किल सेटै त हो।
अभियसली।
जाँदा जाँदै दाइ हाम्रो एकदमै अडियन्स यङ छ, 18 वर्ष 24देखि 35 वर्षको मेजोरिटी अडियन्स छ, त्यसपछि 18देखि 24 वर्षको अडियन्स छ। I think यो 25देखि 35को अडियन्स चाहिँ कुन स्टेटमा हुनुहुन्छ होला भन्दाखेरि चाहिँ कि त बिजनेस गरेर राख्नुभएको छ, यसलाई स्केल गरौँ कि के गरौँ, कुन इन्डस्ट्रीमा स्टेबल हौँ, दुई तिनवटा कुरा ट्राई गर्दै हुनुहुन्छ होला होइन, त्यो हुनुहुन्छ होला। 18देखि 24को भाइ बहिनीहरू चाहिँ मोस्ट प्रोबेबली नेपाल बसौँ कि विदेश जाऊँ होइन, कुन करियर चुज गरौँ देखिरहेको, जस्तो कतिजनाले चाहिँ यसमा स्कोप छ कि छैन भनेर सोध्नुहुन्छ होइन, कुनमा स्कोप छ भनेर सोचिराख्नु भएको छ होला। सो यो इफ यति हजुरलाई चाहिँ यो 24 वर्षको किरणलाई चाहिँ के एडभाइस दिन मन छ भने होइन, के सल्लाह दिनुहुन्छ जुन सल्लाह चाहिँ हाम्रो युवा भाइ बहिनीहरूले पिक गरेर केही न केही चाहिँ आफूलाई गर्न सकुन्, कि डुवर्स हुन सकुन्?
ओके Okay good. Okay, अब यो पनि राम्रो प्रश्न भन्नु पऱ्यो फेरि, यो पाँचौँमा पर्छ होला होइन, यो चाहिँ यो फिफ्थ पर्छ होला होइन। यस्तो हुन्छ, अब मैले सजेसन दिनु भन्दा पनि उसको मेन प्यासन के हो त्यसमा डिपेन्ड हुन्छ। मैले कोही पनि मान्छेलाई विदेश जान हुन्न पनि म भन्दिनँ होइन, विदेश पनि जानुपर्छ, एक्सप्लोर गर्नुपर्छ होइन, तर गइसकेपछि फर्किने बाटो चाहिँ बनाउनुपर्छ। हो, अब देशको अहिले करेन्ट सिचुएसनले, पोलिटिक्सले गर्दाखेरि मान्छेलाई फर्किनु मन नलाग्ने, अब अलिकति दिगदार लाग्ने होइन, जति गरे पनि भन्ने टाइपको होइन। इभन म अझ एउटा कुरा जोडिहालेँ, इभन हामीले भन्छौँ क्या यो ब्याङ्किङ सेक्टरमा चाहिँ एकदम राम्रो कर्पोरेट कल्चर भएको चाहिँ ब्याङ्क हो भनेर भन्छौँ क्या हामीले होइन। नेपालमा चाहिँ एकदम जहाँ सिस्टम बढी छ, राम्रो छ भनेर भन्छ नि। म त त्यो ब्याङ्कमा पनि सिस्टम राम्रो दिँदिनँ कहिलेकाहीँ। जस्तो म एउटा सामान्य लोन लिन गएँ भने आजको दिनमा त्यहाँ मलाई चाहिँ कति वर्ष पुरानो कम्पनी यो मतलब भन्दा नि अघिल्लो वर्षको तेरो चाहिँ प्रफिट कति छ भनेर सोध्छ कि सबभन्दा पहिला होइन। अनि मेरो यति छ भन्यो भने ए तपाईँको कम रहेछ अथवा तपाईँ मिल्दैन भन्छ होइन। अनि त्यसले चाहिँ त्यो 10 वर्षसम्ममा कसरी त्यसले ब्रान्ड बिल्डअप गर्छ त्यो तिनीहरूलाई त मतलब हुन्न क्या। त्यो कम्पनी ब्याङ्क इभन यत्रो कर्पोरेट कल्चरलाई चाहिँ बुझाउनु खोजिरहेको कम्पनीले धरी त्यो ब्रान्डको बारेमा उसले सुन्न चाहन्न कि म चाहिँ फलाना ब्रान्ड चाहिँ मैले इम्पोर्ट गर्छु, म 10 वर्षदेखि यो काम गरिरहेको छु, मैले चाहिँ यसरी मैले मार्केटमा यति यति मेरो मार्केट क्याप्चर छ, म तँलाई चाहिँ यति करोडको प्रपर्टी दिन्छु, तैँले मलाई यति करोडको एलसी they नि त भन्यो भने उसलाई त्यो ब्रान्ड त उसले यस्तै साइड लगाउँछ क्या, सर ब्रान्ड छोडिदिनुहोस्, तपाईँको कोलाटर कति हो भनेर सोध्छ क्या सुरुमा।
टेन्जिबल कुरै चाहियो क्या, इन्टेन्जिबल कुरा बुझ्न सक्दैन।
बुझ्दैन भनेको मतलब नेपाल मात्र यस्तो देश हो जस्तो लाग्छ मलाई। ग्लोबली त ब्रान्डलाई धेरै नै बुझ्छ, किन ब्रान्डले नै आखिर पैसा कमाएर दिने हो नि त। त्यो जग्गाले त एउटा जग्गा त एउटा तिम्रो धितो मात्र हो नि त होइन, त्यसले सबै कुरा कमाएर दिने होइन नि त। ब्याङ्क जस्तो ठाउँमा धरी तिम्रो यो कुरा अझै पनि नेपालको ब्याङ्कमा बुझिरहेको छैन क्या। तिमी लास्ट टाइम धेरैजना सिइओहरूलाई डिसिओहरू लिएर आएर इन्टरभ्यू लिइरहेको हुन्छौ होइन, मैले नाम त लिन चाहिनँ उहाँहरूलाई उहाँहरूको होइन, तर उहाँहरूको कुरा पनि त्यही नै छ क्या। कोलाटर लिएर आइछ, तेरो कुरा भ्याउ, तेरो सबै कुरा मिल्छ, नेपाल एनआरबीको रुल्सले भ्याउँछ भने तँलाई हामीले पैसा दिन्छौँ भन्छ क्या। त्यो ब्रान्ड भन्ने कुरा उनीहरूले सुन्नै चाहँदैन क्या। हो यो पनि हामी जस्तोलाई चाहिँ गाह्रो हो क्या फेरि। किन गाह्रो भने नि, अब मैले यत्रो 10 वर्षलाई ब्रान्ड बनाएको छु, त्यो ब्रान्डले मलाई केही पनि गुडविल दिएन क्या, ब्याङ्कबाट मलाई कुनै सपोर्टै भएन, गभर्मेन्टमा सपोर्टै भएन क्या। फेरि म त्यही मेरो पुरानो जग्गा हाल, फेरि पैसा निकाल, फेरि काम गरेँ क्या। हो त्यो चाहिँ एउटा नेपालमा चेन्ज हुनु जरुरी छ। यो बिचमा मैले आउट अफ टपिक गरेर जोडिदिएँ होइन, यो ब्याङ्कको मान्छेले हेर्नुहुन्छ कि उहाँले बुझ्नुहुन्छ कि भनेर यो भन्दै मैले चाहिँ होइन। यसलाई पनि तपाईँहरूले चाहिँ अलिकति यसलाई पनि हेर्नु पऱ्यो होइन। 10 वर्षसम्म मार्केटमा टिकिरहेको कम्पनी हो भने त्यो कम्पनी केही न केही भएर टिक्या होला नि त भनेर बुझ्नु पऱ्यो क्या। त्यसको पनि केही न केही अकाउन्टेबिलिटी हुनु पऱ्यो क्या, त्यसको पनि केही न केही चाहिँ गुडविलमा कहीँ न कहीँ गएर जोड दिनु पऱ्यो क्या। त्यो नजोडिने कि यहाँ चाहिँ मान्छेहरूले, त्यो एउटा भयो। अनि 24 वर्षको किरणलाई चाहिँ म के भन्न चाहन्छु भने सबभन्दा पहिला त विदेश जान मन छ भने पनि जाने, त्यसमा कुनै नजाने भन्ने कुनै डाउट नै छैन। इन्टरनेसनल सर्टिफिकेट भनेको लिनुपर्छ, नलिने भन्ने नै छैन।
इन्टरनेसनल एक्सपिरियन्स भनेको
एक्सपिरियन्स लिनुपर्छ, भोग्नुपर्छ, घर छोडेर हिँड्नै पर्छ होइन। घर छोडेर नहिँडेसम्म त्यो मान्छेले आफूले आफूलाई बुझ्दैन कहिले पनि होइन। उसलाई त्यो खानाको महत्त्व, त्यो आमाले पकाएको टेस्ट पनि थाहा के अरे मिस गर्दैन उसले कहिले पनि होइन, त्यो हुनैपर्छ। तर म चाहिँ के भन्छु भने ब्याक टु नेपाल पनि आउने बाटो चाहिँ बनाउनुपर्छ। त्यो ब्याक टु नेपाल आउनको लागि केही न केहीमा प्यासन आफ्नो हुनु पऱ्यो। म नेपालमा आउँछु र म यो गर्छु भनेर विदेश पढ्न जानु पऱ्यो क्या। म विदेश जान्छु, म भासिन्छु भनेर सोचिँदा त म के भन्न मिलेन होइन। म विदेश गएर म नेपाल फर्किन्छु भन्ने सोच्ने गराउनु पऱ्यो पहिले आफूले आफूलाई। र यो भन्दै गर्दाखेरि जब गभर्मेन्टले नै बस्ने ठाउँ राम्रोसँग दिँदैन भने त के गर्ने र फर्किने भन्ने कुरामा त मैले पनि एन्सर दिन सक्दिनँ यसमा त। फेरि म ब्याक टु पढेर ब्याक टु भइसकेपछि आउने बेला मलाई त केही अपर्च्युनिटी त आउनु पऱ्यो नि त। मैले ल्याएको सर्टिफिकेट अनुसार मैले जागिर पाउनु पऱ्यो अथवा मैले अथवा बिजनेस गर्न सक्नु पऱ्यो। अब त्यो कुनै पनि मिलेन भने त म बस्न सक्दिनँ, म विदेशै बस्ने हो। तर म चाहिँ नेपालमा भइरहेको 24 वर्षको किरणलाई के भन्छु भने विदेश पढ्न जान मन छ भने जाऊ र सकेसम्म नेपाल फर्क सबभन्दा पहिला। दोस्रो कुरा तिमीलाई इन्ट्रेस्ट केमा छ, तिम्रो प्यासन केमा हो। तिमीले पढिरहेछौ IT, तर तिमीलाई चाहिँ फोटोग्राफी मनपर्छ भने त्यो मिलेन त्यहाँनिर, तिमी फोटोग्राफीले नै पढ्न सुरु गरेर आइटीलाई ड्रप आउट गर्दै छोडिदिए हुन्छ। मार्क जुकरबर्गले पढाइ छोडेकै हो, स्टिभ जब्सले पढाइ छोडेकै हो, बिल गेट्सले पनि पढाइ छोडेकै हो होइन। ड्रप आउट गरे हुन्छ, ड्रप आउट गर्नु नडराए हुन्छ होइन। आफ्नो प्यासनलाई चाहिँ फलो गर्नु पऱ्यो। त्यो प्यासनलाई जब बिजनेसमा लिएर आइन्छ नि त्यसपछि बल्ल त्यो बिजनेस रियल बिजनेसमा मान्छेको टाइम स्पेन्ड गरेर थाहा हुँदैन। मैले 10 वर्ष बिताएको मलाई थाहै छैन। त्यो मलाई त 10 वर्ष बिताएको बिहान ग्लोबल आइएम ब्याङ्कबाट एसएमएस आयो क्या, ह्याप्पी बर्थडे भन्दै। अनि यसो हेर्छु ह्याप्पी बर्थडे भन्छ ग्लोबल आइएमबाट, आहा मेरो त बर्थडे आज होइन, अनि के भएछ भनेर यसो सोचेँ एकछिन, कम्पनी दर्ता भएको आज त होइन भनेर नभए कम्पनी दर्ता भएको 10 वर्ष भएको छ। अनि त्यसपछि हामीले एकदम सर्ट टाइममै ल एउटा केक सेक काट्ने दामी गर्ने भनेर 10th anniversary मनाएको चाहिँ त्यसरी हो क्या। भन्यो मतलब त्यो टाइम स्पेन्ड भएको थाहै भयो, यति मजा आइरहेको क्या, दुःखमा पनि मजा आइरहेको क्या, त्यो हुन्छ नि फ्लो बगिरहेको त्यो हुनु पऱ्यो। त्यो एउटा अब नयाँ बिजनेस के गर्ने भन्ने कुरामा चाहिँ नयाँ बिजनेस भनेको आफूले क्रिएसन गर्ने हो। कसैले यो गर भनेर चाहिँ त्यो बिजनेस हुँदैन कहिले पनि। मैले कुनै एउटा ठुलो विद्वानको किताब पढेर म विद्वान बन्ने होइन क्या, म त विद्वानका केही नेचर लिने हो र चाहिँ मैले आफ्नो इम्प्लिमेन्ट गर्ने हो क्या। म किताब पढेर मान्छे धेरै विद्वान हुने भन्ने मलाई लाग्दैन कहिले पनि। त्यो मान्छे विद्वान हुनलाई त्यो मान्छेले नै भित्र आफू आफ्नो अवगुणहरूलाई चेन्ज गर्न सुरु गर्नुपर्छ क्या। त्यस्तै बिजनेस गर्ने हो नेपालमा बसेर हो भने चाहिँ उसले पहिला सुरुमा चाहिँ आफ्नो पेसनलाई पत्ता लगाउन सक्नु पर्छ। मान्छेले यहाँ के भयो बिजनेसमा भने आफ्नो पेसन पत्ता लगाउन सकिरहेको छैन होइन, मात्र उसले बिजनेस गर्छु भनेर अर्का कुरासँग दुग्रिया दुग्रिया क्या। त्यो भएको भएर चाहिँ म 24 वर्ष किरणलाई चाहिँ के भन्छु भने अहिले फेरि पनि पहिला सुरुमा आफ्नो पेसन पत्ता लगाऊ, जब पेसन मेरो यो भन्ने थाहा हुन्छ त्यसको पछाडि दुख्न सुरु गर।
त्यसले काहीँ न काहीँ पुऱ्याउँछ फेरि। तर पेसन नै पत्ता नलागिकन दुक्रे भने चाहिँ त्यसको त्यो डेस्टिनेसन कहाँ थाहै छैन। जानुपर्ने ए पूर्वतिर लागेको पश्चिम, कहिले त्यो मान्छे पूर्व पुग्छ त नि? पुग्दै पुग्दैन नि। कमसेकम पूर्व पुग्नलाई मान्छे त पूर्वको 10 किलोमिटर त हिँड्न त लाग्नु पऱ्यो नि त। बल्ल त्यो 100 200 किलोमिटर पूर्व पुग्ला नि त बल्ल, होइन? हो, त्यस्तै पहिला प्यासन चाहिँ पत्ता लगाउनु पऱ्यो क्या।
अर्को एउटा क्वेसन त, जस्तै फर इक्जाम्पल गाह्रो त छ नि त नेपालमा, सजिलो त छैन होइन, गाह्रै छ अनेस्टली भन्ने हो भने। हरेक दिन केही न केही प्रब्लम, मतलब लिस्ट अफ प्रब्लम छ।
धेरै गाह्रो छ।
त्यो सबै प्रब्लम आजै सल्भ गर्छु भने त एउटा त समयले भ्याउँदैन, सबै प्रब्लम आजै सल्भ गर्छु भने पागल भइन्छ होइन। सो सके जति प्रब्लम सल्भ गर्दै थाती राख्दै सल्भ गर्दै थाती राख्दै जाने हो। मेरो प्रश्न चाहिँ हजुरलाई चाहिँ के कुराले चाहिँ होपफुल बनाउँछ out of all this negativity, out of all this pessimism, out of all this difficulties हुन्छ, difficulties and unsupportive environment, unconducive environment हुँदाहुँदै पनि हजुरलाई होपफुल बनाउने कुरा चाहिँ के हो?
मलाई नेपालमै बसेर काम गरौँ भन्ने होपफुल गराउने एउटै मात्र माध्यम हो कि म फर्स्ट सिटिजनसिप भएर बाँच्न पाएको छु। सबभन्दा पहिला म आज अमेरिका गएर मैले ग्रिन कार्ड लिएँ भने पनि म त्यहाँको सेकेन्ड के भन्छ त्यसलाई, सिटिजनसिप, सिटिजन भनेर त्यहाँ मान्यता दिन्छ होइन। तर म नेपालमा चाहिँ म फर्स्ट हो भन्ने कुरा सबभन्दा पहिला त्यसले मलाई दिन्छ एउटा कुरा। दोस्रो कुरा, आजको दिनमा म 10वटा देश घुमेर आइसकेँ। मलाई जहाँ गएँ नि मलाई केही फरक परेको जस्तो फिल भएन। जब मलाई नेपाल आउँदा त्यति मजा आइरहेको हुन्छ, चाहे यहाँको धुलो उडोस्, चाहे यहाँको गनाओस्, जेसुकै होस्। अनि यो चेन्ज भन्ने कुरा आजको भोलि कहिले पनि हुँदैन। गभर्मेन्टमा हामीले भनिन्छ मान्छे व्यक्ति खतम पऱ्यो, यो पऱ्यो भन्छ, हो खतम पऱ्यो, हामीले नै भोट दिएर खतम लगाएर राखिदिया हो त्यहाँ होइन। अनि हामीले कराए हुन्छ, हामीले उनीहरूलाई कराउनै पर्दैन क्या। हामीले फलाना XYZ प्रधानमन्त्री खतम भन्नै पर्दैन क्या। मलाई मेरो बुढी औँलाले जे गरेर के छापमा यहाँ रङ लगाएर आएको हुन्छ नि त, मैले त्यो मेरो बुढी औँलालाई गल्ती माने हुन्छ क्या, त्यसमा चाहिँ कुनै डाउट नै छैन होइन। त्यो हुँदै गर्दा पनि मलाई थाहा छ कि, मलाई विश्वास छ कि अबको 2-4 वर्षमा केही न केही चेन्ज आउँछ नेपालमा, आउँछ आउँछ नै। जस्तो हामीले 16 घन्टा अगाडि लोड सेडिङ हुने बेलामा चाहिँ हामीले नेपालमा लोड सेडिङ हट्ला भनेर कल्पनै थिएन, अबको 5 वर्षमा भने कल्पनै थिएन, तर लोड सेडिङ हट्यो त, त्यो चेन्ज भयो त, right man in the right place भएपछि हुँदो रहेछ भन्ने कुरा थाहा भयो त होइन। त्यस्तै यो पनि त्यही हो क्या, हाम्रोमा बिग्रेको केही पनि होइन, मात्र त्यो सिस्टममा मान्छे रङ गइदिएका हुन्। अब हामीले राम्रो मान्छे त्यहाँ पठाइदियौँ भने त्यो अटोमेटिक बनिहाल्छ क्या, विदिन 2-3 इयर्समा बन्न सुरु गर्छ क्या फेरि, त्यहाँ कुनै गाह्रै छैन क्या यहाँ त। हो, त्यसको लागि चाहिँ मलाई होपफुल के हुन्छ भने मलाई थाहा छ कि अबको 84को चुनावमा चाहिँ म राम्रो मान्छेलाई चुन्नतिर म लाग्छु, म त्यसकै क्याम्पेनमा बरु लाग्छु म होइन। अनि सकेसम्म म त्यसलाई चाहिँ मेरो ठाउँबाट बवाल मान्छेलाई पार्टीगत हेर्ने कहिले पनि हेर्दिनँ, पार्टीगत नहेरी म व्यक्तिलाई हेर्छु, म त्यसलाई राम्रो मान्छेलाई त्यहाँ चुनेर पठाउँछु। मैले जस्तै गरेर 100वटा ठाउँबाट होला राम्रो मान्छे जम्मा हुन्छ, 84मा भ्याइएन भने फेरि 89मा होला, फेरि 89मा भनेपछि 90बाट चाहिँ देश बन्यो भन्यो, त्यसपछि अझ बढी बस्न मन लाग्छ क्या। त्यो 90 पछि बस्नलाई त म अहिले त यहाँ मिहिनेत त गर्नु पऱ्यो नि त फेरि।
गर्नु पऱ्यो नि त, पेसेन्सै रहेछ कि है।
अनि पेसन बिना त संसारमा आज दिनमा म अमेरिका अस्ट्रेलिया गएर मैले कार्ड बनाएर बसेर मलाई त्यहाँबाट आत्मसन्तुष्टि छैन भने त मलाई त्यो कार्डले के गर्छ भने क्या। आखिर दुःख त मलाई संसारमा जहाँ गर्नु नै छ नि त
त्यो त अब ब्ल्याक एन्ड व्हाइट हो
होइन। दुःख नगरिकन त मलाई त कहीँ पनि खान पुग्दैन नि त होइन र।
एकदम।
हो, त्यो भएको भएर मलाई नेपालमा बस्न मजा त्यही नै लाग्छ क्या। म स्योर देख्छु कि म मेरो कन्ट्री उज्यालो उज्यालो देख्छु क्या
You are hopeful for the hope.
होइन। म पुरै देखिरहेको उज्यालो देश देखिरहेको हुन्छु क्या बिहान उठ्ने बेलादेखि बेलुकासम्म क्या। हो, केही पात्रहरू त्यहाँ ठाउँमा सिस्टममा नराम्रो परिदिएको भएर हामीलाई कहिलेकाहीँ चाहिँ एकदमै एलर्जी हुन्छ क्या, कस्तो मान्छे पठाइएछ भनेर। त्यो कहिलेकाहीँ संसद भवनमा तिमीले भन्छौ नि, त्यो मान्छे बोलिरहँदाखेरि कोही कोही मान्छे बोलेछ कस्तो मान्छेलाई पठाइएछ यार भनेर जस्तो फिल हुन्छ क्या कहिलेकाहीँ चाहिँ।
अर्को 5 वर्षमा करेक्ट गर्नु पऱ्यो।
करेक्ट गर्नै पऱ्यो नि, नगरेर सुकै होइन कि म माइन्डसेट मेरो रेडी हुनु पऱ्यो कि म मेरो छोरालाई विदेश पठाउँछु, म अहिले रेडी भइदियो हुन्छ क्या। अब म उसलाई स्कुल त्यस्तै पढाइदिए हुन्छ, उसलाई मैले अहिलेबाट चाहिँ तिम्रो चाहिँ आइएल्सको बारेमा बुझाउनु सुरु गरेको हुन्छ कि क्लास 2बाट अहिलेबाट कमसेकम यसरी जान्छ सजिलो जान्छ नि त। कि म यहाँ बस्ने मेरो छोरालाई म यहाँ राख्ने हो भने मैले चेन्ज गर्न स्टार्ट गर्नु पऱ्यो।
एक्ज्याक्टली। कुन सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ?
म बढी फेसबुकमा
फेसबुकमा। जस्तै फर इक्जाम्पल यो पडकास्ट रिलिज भइसकेपछि maybe the beauty of internet is it goes around the world होइन। If somebody wants to reach out to you, talk to you हुन्छ नि, या हजुरसँग मेन्टरसिप चाहेको हुनसक्छ, केही सजेसन चाहेको हुनसक्छ, या केही न केही हजुरसँग कुरा गर्नु छ भन्दाखेरि चाहिँ हुँदा हामीले के भन्छ भन्दाखेरि राइट तरिकाले अप्रोच गऱ्यो भने जसले पनि रिप्लाई गर्छ होइन।
अभियसली।
सो हजुरको फेसबुक तल हामी लिङ्क गरिदिन्छौँ। सो यदि कोही युवा भाइ बहिनीहरूले रिच आउट गरेर केही सोध्न मन लाग्यो, केही जान्न मन लाग्यो, केही सजेसन माग्न मन लाग्यो भने चाहिँ provided that if they follow the right approach, more than happy to होइन त।
Okay okay, एकदम एकदम।
हामीले चाहिँ हरेक गेस्टलाई कबुलाउँछौँ क्या दाइ।
ए होइन, ठिक छ, म त एकदम ह्याप्पी झन्। म त मैले दुई तिनजना बाहिर भएको मान्छेहरूलाई नेपाल लिएर आएको छु क्या, कामकै हिसाबले क्या, लाइक लिएर आएको छु इन the sense विदेशमा बसेर काम गरिरहेको, म नेपालमा एसी इन्डस्ट्रीमा मलाई नेपालमा ब्याक भएर मलाई फलानु ठाउँ मेरो त्यहाँ मेरो घर हो, त्यहाँ चाहिँ मलाई डिलरसिप खोलेर बस्न मन छ, तपाईँले मलाई त्यहाँको ठाउँको लागि डिलरसिप दिनुहुन्छ कि हुन्न भनेर को मान्छेहरूले मलाई एप्रोच गर्ने बेला मैले उनीहरूलाई हुन्छ भनेर त्यस्ता मान्छे फर्केर नेपालमा आएर बसेर काम गरेका पनि छन् क्या।
एसीमै, एसीकै इन्डस्ट्रीमा। नाइस,
त्यो भएको हिसाबले त्यो हामीलाई एज एउटा बिजनेस भनौँ न गरिरहेको मान्छेलाई त्यो मान्छेसँग कनेक्ट नहुने भने त हुँदै भएन, मजाले भइन्छ।
हुँदै भयो हजुर,
उनले सोधेको हरेक प्रश्नको एन्सर मैले जाने अनुसार हो, फेरि मेरो आफ्नो फिलोसफीले र मेरो आफ्नो प्रिन्सिपलले भ्याए अनुसार मैले एन्सर दिने हो कि मैले भनेका यी सबै कुराहरूलाई मान्छेले मान्नुपर्छ भन्ने नै छैन।
एक्ज्याक्टली,
त्यो मेरो सोचको र मेरो मैले भोगेका र मैले देखेका चेतेका कुराहरू मैले बताएको हो नि त यहाँ त,
अभियसली 100%,
होइन? मान्छेले मैले भनेको कुरालाई मान्नुपर्छ भने त मलाई फेरि पीडा सुरु भइहाल्छ नि, tension सुरु हुन्छ मलाई फेरि, होइन?
exactly, expectation भइहाल्यो।
अब होला मेरो यो हेर्छ कति मान्छेले पोजिटिभ कमेन्ट गर्ला, कतिले नेगेटिभ कमेन्ट गर्ला, मलाई त त्यो पचाउन सक्नु पऱ्यो नि त। मैले मेरो भ्यू दिएको हो क्या त्यहाँ चाहिँ, तपाईँको भ्यू त्यो हुनुपर्छ भन्ने चाहिँ छैन नि त, होइन?
छैन छैन छैन।
त्यो हिसाबले चाहिँ
अमेजिङ दाइ, मजा आयो गफ गरेर होइन। अनि I think you very, I think आज हाम्रो सेकेन्ड भेट हो, तर सेकेन्ड भेट जस्तो मलाई फिल भएन बिहान कफी खाँदाखेरि पनि होइन।
हो।
Lovely talking to you. For everybody who is watching this, I think किरण दाईको हामी तल फेसबुक लिस्ट आउट गर्छौँ। If you wanna reach out, मैले भनि पनि रहेको हुन्छु, follow nice approach, people will reply. मलाई पनि कति मेसेज आउँछ, म कति रिप्लाई गर्दैन क्या दाइ, किन भन्दाखेरि अप्रोचै कस्तो आउँछ भने दाइ 15 मिनट तपाईँसँग कुरा गर्नु पऱ्यो,
के के रिजन होइन?
गिभ मी अ कन्ट्याक्स होइन, किन म रिप्लाई गरौँ होइन। अनि त्यो कन्ट्याक्समा चाहिँ राइट अप्रोच फलो गर्नुहोस् होइन, people will reply, I will reply. अनि if I'm not replying maybe एउटा राइट अप्रोच नभएको हुनसक्छ। अनि त्यति भन्दै will be back again with another amazing guest. हुन त यो पडकास्ट हेर्दाखेरि two of us talking, but behind the camera the amazing team, amazing team members making sure keep audio is good, light is good, color is crisp. So I like to thank our team involved. I'll also like to thank the production company Viewfinders. Viewfinders has launched a podcast as a service, YouTube as a service. So तपाईँलाई यदि आफ्नै पडकास्ट, आफ्नै युट्युब एक्टिभेट गर्न मन छ, आफ्नो सोसियल मिडियाहरू एक्टिभेट गर्न मन छ भने एकचोटि तल लिङ्क चाहिँ क्लिक गरेर reach out to us. We are one of the largest podcast producer in the country. We produce tons of content every day. So if you want to start your content creation for your business, for yourself, maybe we are the right team. यति भन्दै we'll be back again with another amazing guest, another amazing topic. Till then, you guys take care. Bye-bye.